कोचको काम चाहिँ मेरो प्लेयरलाई कसरी जिताउने, रेफ्रीको काम चाहिँ दुइटै प्लेयरलाई फेयरली कसरी खेलाउने भन्ने हुन्छ क्या।
वाह, सही हो, सही।
काजल श्रेष्ठ चाहिँ अहिले यहाँसम्म चाहिँ जित्दै चाहिँ आएको होइन क्या, म कतिचोटि हारेँ कि। मलाई त्यो जितले भन्दा नि हारले चाहिँ धेरै कुरा सिकायो कि। साउथ एसियन चाहिँ मेरो ड्रिम थियो क्या। धेरै लङ ग्याप भइसक्यो थियो तेक्वान्दोले गोल्ड मेडल नल्याएको। त्यो नेपालको फ्ल्याग लिएर म अनि पुरै यस गरेर एउटा नेपाल नेपाल भन्दै आफै चिच्याएर अनि हिँडिरहेको थिएँ। कन्ट्रीलाई केही दिउँ, कन्ट्रीको लागि केही गरौँ, भोलि पर्सि अब छोडेर जाँदाखेरि नि ओ काजलले चाहिँ देशलाई यति धेरै मेडल दिएको थियो है भनेर जस्ट एउटा मेरो नाम छाप चाहिँ छोड्नु मन थियो। कुनै पनि काम चाहिँ सजिलो लाग्दैन क्या मलाई, पढ्नु पनि कति गाह्रो हुन्छ होइन। नेसनल गेम पनि च्यालेन्जिङ हुन्छ क्या। फर्स्टमा त तपाईँले मेहनत गर्नु पऱ्यो, एक दिनमा कोही पनि प्लेयर बन्दैन नि त, त्यो चाहिँ इम्पोसिबलै हो क्या। त्यो चाहिँ अब घरमा बसी बसी अब बिलियन डलर कमाउँछु भनेर भने जस्तै हो क्या। Every match is very important to me, किनकि सबै मेडलको चाहिँ एउटा एउटा स्टोरी छ क्या बिहाइन्ड। 90% त किकै हान्छ हामीले, अनि तपाईँको 10% हात हो, हातले पन्च हान्ने हो, तर पन्च पनि तपाईँको यस्तो घाँटीतिर हान्नु मिल्दैन क्या। ओल्ड स्कुल तेक्वान्दो भन्छ त्यसलाई चाहिँ। पावर गेम तपाईँको ब्याङ ब्याङ हानेर तपाईँको चेस्ट गार्ड हुन्छ नि, जुन गार्ड लगाउँछ त्यही नै भाँचिन्थ्यो अरे क्या। यसको काउन्टर किक चाहिँ एकदम राम्रो छ होइन भन्यो भने चाहिँ तपाईँले हतपत अट्याक जाने होइन क्या। अब तपाईँले पनि ढुकेर बस्नु पऱ्यो, अनि अलिकति मिस्टेक गर्छ त्यो बेला चाहिँ तपाईँले ठ्याक्कै स्कोर ल्याउनुपर्छ क्या। अब उसको माइन्डसँग तपाईँले खेल्नु पऱ्यो क्या। अब त डज गर्ने हो कि तपाईँले फेक गर्ने हो कि उसलाई जस्ट डिस्ट्र्याक्ट गर्नु पऱ्यो क्या। मिली सेकेन्ड हुन्छ कि, मिली सेकेन्डमा चाहिँ तपाईँले हान्यो भने चाहिँ त्यो स्कोर हुन्छ क्या। तपाईँको एक्सनमा तपाईँको रियाक्सन टाइमिङमा हुनु पऱ्यो क्या। मैले त एकदम मिहिनेत गरेँ, तर मिहिनेत गर्दा गर्दा पनि त्यो रिजल्ट आइरहेको थिएन नि त मलाई।
हो।
घरमा प्यारेन्ट्सहरूलाई नि मेरो यो लास्ट हुन्छ, यत्रो मैले वर्ष यहाँ इन्भेस्ट गरिसकेँ यो गेमलाई, मेरो यो मेडललाई, म यहाँ सेलेक्ट भएर अनि म यो गोल्ड मेडल जितेरै छाड्छु, तर म यहाँ सेलेक्ट भएन भने चाहिँ म गेम चटक्कै छोडिदिन्छु भन्ने। मार्सल आर्टले सिकाउने भनेकै पेसेन्ट हो क्या।
हाम्रो देशमा पनि प्लेयरहरूले योगदान दिनुभएको छ, आफ्नो जीवन दिनुभएको छ, तर देशले के दियो त भन्ने कुरा त हुन्छ नि त, होइन?
नेपाल सरकारले यो कुरा चाहिँ अलिकति ध्यान दिएन भने चाहिँ फ्युचरमा चाहिँ तपाईँको नेपालमा खेलाडी नै बाँकी हुँदैन। 9 राष्ट्रिय गेम मैले 2022मा खेलेको, अनि अहिले 2026 हुन लागिसक्यो, गेम भएको छैन। त्यही क्वान दो भयो होइन, त्यही भनेको चाहिँ तपाईँको खुट्टा हो क्या, अनि क्वान भनेको चाहिँ हात हो, अनि डो भनेको चाहिँ तपाईँको टेक्निक्स हो क्या।
ए ए
हात र खुट्टाको मोमेन्ट्समा अनि टेक्निक लगाएर खेलिने गेमलाई चाहिँ तेक्वान्दो भन्छ क्या।
ए वा।
खेल र खेलाडीलाई बचाउनु छ भने चाहिँ गेम चाहिँ टाइममा आउनु पऱ्यो। On here.
On here. Finally हामी भेट भयौँ है।
Finally.
So स्वागत छ पोडकास्टमा काजलजी।
Thank you so much.
So हजुरले आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ हजुरले?
मेरो नाम काजल श्रेष्ठ, म चाहिँ तेक्वान्दोको खेलाडी, 13औँ दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक विजेता, अनि अहिलेको चाहिँ यङ्गेस्ट इन्टरनेसनल रेफ्री नेपालको, दुवै विधाको खिरुकी र पुम्से, अनि इन्टरनेसनल कोच, अनि गुड पर्सन।
ओके ओके वा। हजुरको ताइक्वान्डो छ नि जर्नी कहिले र कसरी चाहिँ सुरुवात भयो, मलाई एकचोटि भनिदिनुहोस् न।
तेक्वान्दो जर्नी चाहिँ मेरो म ग्रेड 8 हुँदाखेरि सुरु गरेँ।
8।
ग्रेड 8बाट। हुन चाहिँ मलाई फर्स्ट पहिल्यैदेखि सिक्नु मन थियो, भन्नाले ग्रेड 4-5 हुँदै सिक्नु मन थियो।
ओके
तर पहिला चाहिँ अब मेरो फेरि फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही पनि एथलेट हुनुहुन्न क्या, कोही पनि प्लेयर हुनुहुन्न।
ओके।
अनि त्यही भएर चाहिँ मैले मेरो प्यारेन्ट्सलाई म गेम खेल्छु भनेर भन्दाखेरि चाहिँ हुँदैन, कहाँ हुन्छ यस्तो छोरी मान्छेले यस्तो खेलेर हात सात भाँच्यो भने होइन कसले उपचार गर्ने होइन, अनि कसले हेरचाह गर्ने, त्यहाँ हुँदैन, त्यस्तो कहाँ हुन्छ भनेर भन्नुभयो। अनि पछि चाहिँ फेरि ग्रेड 8मा चाहिँ मेरो साथीहरू जोइन गर्यो क्या। अनि त्यसपछि चाहिँ अनि एकदम फनी छ यो चाहिँ स्टोरी होइन। अनि साथीहरू जोइन गर्यो, अनि मलाई त अब हुन्छ नि, मलाई पनि जोइन गर्नु मन छ होइन।
सुनौ सुनौ सुनौ।
अनि मलाई नि अब पुरा अब तेक्वान्दो खेलेर होइन यसो जेस केही गर्नु थियो नि त।
हो
अनि मेरो साथीलाई चाहिँ अनि हामीले प्लान गरेको क्या, अनि तिमीहरू चाहिँ बिहानै मेरो घर आउनु, अनि तलबाट बोलाउनु, घर तलबाट बोलाउनु, अनि जाऊँ काजल जाउँ तेक्वान्दो खेल्न जाउँ भनेर भन्नु, अनि म चाहिँ यसो हेर्छु झ्यालबाट।
हो हो।
अनि त्यसपछि म नि अनि मम्मीलाई भन्छु, अनि त्यो बेला अनि आफूहरूले नि मेरो मम्मीलाई भन्नु है, ल मेरो काजललाई तेक्वान्दो गर्नुपर्छ भन्नु भनेर अनि प्लान गरेको थिएँ। अनि पछि अनि आयो उनीहरू, प्लान अनुसार आयो होइन।
ओ
अनि सेम गऱ्यो। अनि मैले नि अनि अब मम्मीलाई नि साथीहरू जानु लागेको रहेछ, म नि जान्छु है, एकचोटि खेलेर आउँछु भनेर भने मात्रै थिएँ। अनि पर्दैन भन्नुभयो। अनि त्यसपछि म त रोएँ रोएँ पुरै, म नि जाने भनेर रोएँ। अनि खाना पनि खाएन त्यो दिन होइन।
ला।
अब त्यो बेला चाहिँ अब साथीहरू गयो तेक्वान्दो खेल्न, म चाहिँ अनि अब मेरो काम चाहिँ अब रुने थियो नि त, त्यहाँ रोएर फकाउनु थियो मम्मीहरूलाई। अनि खाना पनि खाएन। अनि पछि अनि मेरो दाइले अनि कन्भिन्स गरिदिनु भयो मम्मीलाई।
ओके।
अनि पछि चाहिँ अनि भर्ना गयो। अनि
ओहो, रमाइलो रहेछ, इन्ट्रेस्टिङ है।
इन्ट्रेस्टिङ। अनि मलाई यति हाँस उठ्छ। अनि त्यो जर्नी चाहिँ त्यस्तो थियो।
त्यो पिरियड अफ टाइम चाहिँ अब जस्तै अहिले हेर्दाखेरि चाहिँ कति त्यो 14 इयर्स जति भयो त्यसो भए। ओ वा, सो त्यो जर्नीहरूमा चाहिँ छ नि एउटा हुन्छ नि फ्रेजेस एकदमै गाह्रो थियो, गाह्रो भयो भन्ने टाइपको पनि थियो, के थियो?
16 इयर्स जति भयो। गाह्रो भयो। गाह्रो चाहिँ तपाईँको तेक्वान्दो कुनै पनि काम चाहिँ सजिलो लाग्दैन क्या मलाई होइन। अब तपाईँको पढ्नु पनि कति गाह्रो हुन्छ होइन, पढ्नु पनि गाह्रो तपाईँको। अनि अब जे गर्नु पनि गाह्रो छ क्या।
हो।
अनि कुनै पनि काम चाहिँ सजिलो चाहिँ लाग्दैन मलाई। त्यो गेम स्टार्ट गर्दाखेरि चाहिँ अब तपाईँको फ्लेक्सिबिलिटी कुरा आउँछ होइन। अनि त्यहाँ चाहिँ अब तपाईँको स्टामिना हुन्छ। अनि अब ट्रेनिङ गर्दै गर्दा चाहिँ अब गाह्रो त हुने क्या, अब पुरै स्प्लिट पुरै जानु पऱ्यो।
स्प्लिट गर्नु पऱ्यो। हो हो हो
अनि त्यो बेला नि अब गुरुहरूले गराइदिनु हुँदा त अनि दुख्छ नि त धेरै होइन।
हो।
अनि तर त्यो बेला चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ लागेन कि, किनकि आफूलाई नै खेल्नु थियो नि त।
ए हो हो।
अनि खेल्नु थियो, अब मम्मीहरूलाई त्यस्तो कन्भिन्स गरेर गरेको छ होइन, अब केही त गर्नु पऱ्यो। अब मैले अब खेलौँला अरे, अनि भोलि पर्सि अनि एक दुई दिनमा आयो मम्मी म त गाह्रो भयो भनेर छोड्दाखेरि त आफूलाई नराम्रो नि त, किनकि आफूलाई मन परेर गएको हो होइन।
हो हो गएको हो।
अनि त्यसपछि अब त्यो गाह्रो हुँदा नि अब मैले चाहिँ अनि सक्छु म त गर्न सकिहाल्छु नि है, अरूहरूलाई हेर्ने होइन। अनि अरूहरूले यति राम्रो गरेर देख्ने के, अब सिनियर ब्ल्याक बेल्टहरूले यति राम्रो गरे जस्तो लाग्ने।
हो।
अनि त्यसपछि अनि म नि सक्छु होला भनेर अनि गरेँ गरेँ। गुरुहरूले चाहिँ एकदम हेल्प गर्नुभयो। अनि त्यो स्प्लिट्स त्यो राम्रै भयो।
यो छ नि, यो फ्रेजेसमा छ नि, लाइक यो चाहिँ मेरो चाहिँ हबी मात्रै होइन रहेछ, अब करियर पनि यही रहेछ भन्ने कुरा चाहिँ कहाँनिरदेखि चाहिँ ट्रिगर पोइन्ट भयो?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ अब म फर्स्ट गेम खेल्न गएँ अनि एकदम ढुट्टो पिटाइ खाएँ होइन, पिटाइ खाएर आएँ म एकदमै।
ओके।
अब त्यो बेला म कति येलो ग्रिन थियो, येलो ग्रिन बेल्ट थियो।
ए ओके।
अनि खेल्न गएँ त्यहाँ। अनि खेल्न जाँदाखेरि त पिटाइ खाएँ, कस्तो पिटाइ खाएँ, कस्तो गाह्रो भयो, कस्तो दुख्यो नि है। अनि फेरि म चाहिँ अनि पढाइमा पनि एकदम फर्स्ट फर्स्ट गर्ल के, अब तपाईँको अब अगाडि अगाडि आइरहेको मान्छे, अब त्यहाँ गेममा अब गेम मैले स्टार्ट गरेँ अनि त्यसमा पिटाइ खाएँ।
वाह।
अनि त्यो चाहिँ राम्रो लागेन क्या मलाई, त्यो मलाई एकदम मन परेन क्या त्यो बेला।
ओके।
अनि त्यसपछि चाहिँ अनि ल होइन अब उसले मलाई यसपालि चाहिँ पिटेको छ भन्नाले उसले मलाई जितेको छ, तर नेक्स्ट टाइम चाहिँ म अझै मिहिनेत गर्छु अनि अझै जित्छु भन्ने दिमागमा आयो।
वाह।
अनि तर मलाई पनि थाहा थियो म मेरो भर्खर स्टार्टिङ हो भनेर मलाई पनि थाहा थियो क्या। तर मेरो चाहिँ के थियो भने अनि म चाहिँ तेक्वान्दोमा चाहिँ I will do something, केही न केही चाहिँ गर्छु भन्ने चाहिँ त्यो दिमागमा आयो क्या। अब त्यो बच्चा दिमागमा त्यस्तो आएको अब। अनि त्यो भयो। अनि त्यसपछि चाहिँ अनि अब बिस्तारै गेम खेल्दै गयो, हार्दै गयो, जित्दै गयो, फेरि हार्दै गयो, फेरि जित्दै गयो। अनि त्यसमा चाहिँ अब तपाईँको मेरो त्यही दौरानमा चाहिँ म चाहिँ जुनियर वर्ल्ड च्याम्पियनसिपको लागि सेलेक्सन भिडेको थिएँ।
वाह।
अनि म सेलेक्ट भएँ नेपालभरिबाट। अनि त्यो फेजमा चाहिँ के लाग्यो भने अब मैले त होल कन्ट्री रिप्रेजेन्ट गर्ने भयो नि त।
हो
अनि मसँग त मेरो नेपालको फ्ल्याग छ नि त।
हो।
अनि मैले चाहिँ अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने भयो हुन्छ नि, आफूले आफूलाई ओहो त्यो छुट्टै फिलिङ हुँदो रहेछ क्या, त्यो डिस्क्राइबै गर्न सक्दैन क्या।
बटरफ्लाई आयो।
बटरफ्लाई बटरफ्लाई पुरै। अनि त्यसपछि चाहिँ म गएँ, बाहिर गएँ। अनि गेम बाहिरको अब त्यो पुरै हेरेँ नि त, अब के खेलाडीहरू त्यो बाहिरको कन्ट्रीहरू हेरेँ, प्लेयरहरू त्यस्तो सार्प के पुरै सार्प एकदमै राम्रो।
ओके,
अनि त्यसपछि उताबाट आइसकेपछि चाहिँ मैले चाहिँ अब तेक्वान्दोलाई नै मेरो अब अगाडि लगेर करियर बनाउँछु भन्ने त्यो बेला नै सोचेँ।
करियर बनाउँछु।
अनि जुनियर वर्ल्ड च्याम्पियनसिप खेलेर आइसकेपछि चाहिँ मेरो चाहिँ त्यो दिमागमा आयो क्या, अब केही गर्छु।
वाह। ओके, सो मलाई एउटा एकदम सोध्न मन लाग्यो, जस्तै यहाँबाट जुन प्लेनमा चढ्ने बेलामा हुन्छ नि, इन्टरनेसनल प्लेनमा, सो त्यति बेला के फिल भयो हुन्छ नि, पुगेको त छैन होइन, जाँदा जाँदाखेरि चाहिँ त्यो एउटा थट हुन्छ नि त, सो त्यो प्रोसेस के भइरहेको थियो मलाई चाहिँ सुन्न मलाई।
हजुर हजुर। ओ मेरो चाहिँ हबी म त्यो के भन्छ जुनियर वर्ल्ड च्याम्पियन्सको लागि सेलेक्सन भिड्दाखेरि पनि लाइक प्लेन चढ्नु मन थियो क्या। अब मेरो चाहिँ बाबा विदेशमा हुनुहुन्थ्यो अनि प्लेन चढेर जानुभएको थियो उहाँ पनि।
ए ओके।
अब त्यो बेला अब त्यस्तै त हो नि होइन। अनि अब हामी त अब मिडल क्लास फ्यामिलीको मान्छेहरू त अब जे जे पनि ड्रिम हुन्छ नि त, एउटा सानो सानो कुरा नि ड्रिम हुन्छ नि त।
हो, ड्रिम हुनसक्छ। हो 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 हो।
प्लेन चढेर जानलाई अनि त्यसपछि नेपाललाई रिप्रेजेन्ट गर्नलाई नै त्यो जित्यो क्या, मैले जित्यो भनौँ न, अब त्यो त्यसरी खेलेँ मैले।
हजुर।
अनि पछि अनि प्लेन चढ्ने बेला भयो, अनि प्लेन चढ्दा चाहिँ अब हुन्छ नि अब डर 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 क्या, ढुक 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 होइन, जय पशुपतिनाथ भन्यो। अनि अब त्यहाँ जाने बेला जय पशुपतिनाथ नाथ भनेर पुरै अब भगवान्लाई प्रे गऱ्यो।
ओके।
अनि त्यसपछि त्यो अब प्लेनबाट सट्ट त्यो एउटा पाङ्रा उडाउँदाखेरि चाहिँ अनि जिरिङ्ग हुँदो रहेछ, अनि दुइटै पाङ्रा जाँदाखेरि चाहिँ जिरिङ्ग क्या, एकदम डर लाग्ने के, अब डर लाग्यो।
हो, जिरिङ। ओके।
अनि तर त्यो कस्तो रमाइलो के, अनि सर जाँदा चाहिँ जस त्यो फर्स्ट एक्सपिरियन्स रमाइलो भयो।
हो। त्यहाँ अब हुन्छ नि खेल्दाखेरि पनि एउटा हुन्छ नि मन कतिको आत्तिएको थियो होइन। सो त्यो फेस गर्दाखेरि हुन्छ नि अब हजुरले अब फाइट गर्नुभयो नि त त्यहाँ गएर। सो त्यति बेला चाहिँ के के कस्तो हुन्छ नि एउटा भावनामा के कुराहरू खेल्दै खेल्दै खेल्नु भएको थियो कि not focus एकदमै त्यो गेममा चाहिँ म फोकस हुन्छु भन्नुभएको थियो, के थियो स्टोरी त्यहाँ चाहिँ?
जुनियर वर्ल्ड च्याम्पियनसिपको बेला चाहिँ अब त्यो एकदम ओभरवेल्म भयो क्या म चाहिँ। अब त्यहाँ अब इन्टरनेसनल नखेलेको, इन्टरनेसनल गेम खेलेको तर नेपालमै खेलिरहेको थियौँ हामीले इन्टरनेसनल म्याचहरू।
ए ए ओके अँ।
अब त्यहाँ जाँदाखेरि अब त्यो त अनि वर्ल्ड च्याम्पियनसिप सबै कन्ट्रीको आउने भयो नि त। अनि त्यहाँ चाहिँ अब रिङमा जाने बेला नि अब अलि डर डर लागेको क्या अब, अनि एकदमै नर्भस फिल भयो त्यो बेला।
नर्भस ओके।
अनि तर अब म्याटमा गइसकेपछि चाहिँ अब त्यो नर्भस साह्रो फिल भएन। म्याटमा गइसकेपछि त बिर्सेँ सबै मैले, त्यो नर्भस सबै यताउता डर सर भागेर गयो।
सब बिर्सिनु भयो।
अब आफूले सक्दो चाहिँ प्र्याक्टिस सक्दो चाहिँ गरेँ, तर चाइनासँग थियो त्यो बेला चाहिँ, फर्स्ट म्याच चाहिँ चाइनासँग थियो।
हजुर। ए ओके।
अनि तर चाइनासँग चाहिँ म हारेँ, बट एकदमै राम्रो एक्सपिरियन्स भयो त्यो बेला चाहिँ।
ओके। ए ओके। ए ओके। सो हजुरले छ नि भन्नुभयो नि त्यो फ्रेजेस र अनि त्यसपछि हजुरको साउथ एसियन गेममा छ नि त्यो फ्रेजेस कति इयर्सको ग्यापिङ पछि भएको हो कि के थियो?
हजुर, एकदमै लङ ग्याप भनौँ, किनकि मैले 2014मा जुनियर वर्ल्ड खेलेँ, त्यसपछि साउथ एसियन चाहिँ मैले 2019मा खेलेँ, भनेपछि यो 5-6 इयर्सको ग्यापमा।
ए ओके। ए ओके। सो हजुरले साउथ एसियन गेममा छ नि गोल्ड मेडल जित्नुभयो, ठुलो एचिभमेन्ट हो नि त त्यो त एकदमै होइन।
हजुर हजुर,
सो बिग होइन। सो त्यो बेलामा चाहिँ हजुरलाई चाहिँ एउटा मनमा कस्तो फिल आइरहेको थियो त्यति बेला?
एकदम राम्रो। साउथ एसियन चाहिँ मेरो ड्रिम थियो क्या, किनकि अब धेरै लङ ग्याप भइसक्यो थियो तेक्वान्दोले गोल्ड मेडल नल्याएको साउथ एसियनमा।
हजुर। ए ओके।
अनि करियरै मेरो पुरै टाइमदेखि लिएर सबै तेक्वान्दोमा लगाइसकेपछि चाहिँ मैले चाहिँ कन्ट्रीलाई केही दिउँ होइन, कन्ट्रीको लागि केही गरौँ। अब मैले भोलि पर्सि अब छोडेर जाँदाखेरि नि ओ काजलले चाहिँ देशलाई यति धेरै मेडल दिएको थियो है भनेर
वाउ।
जस्ट एउटा मेरो नाम छाप चाहिँ छोड्नु मन थियो। अनि अब साउथ एसियन गेम्स भयो, म 12 साउथ एसियन गेम्सको बेला नि सेलेक्सनमा फाइनलको तपाईँको लास्ट म्याचको लास्ट राउन्डमा चाहिँ हारेको थियो कि।
ए ओके।
अनि 12 साउथ एसियनको बेला तपाईँको जितिरहेको थियो, तपाईँको म्याच हाम्रो 3 राउन्ड हुन्छ नि, 3 राउन्डको जितिरहेको थियो, लास्ट राउन्डमा गएर हारेको क्या।
बेला चाहिँ ओके। ए ओके।
त्यो एकदमै मनमा हुन्छ नि खट्किरहेको थियो क्या।
मन लाग्यो। हो हो।
अनि पछि अनि त्यही 13को लागि चाहिँ म जसरी नै यो गेम चाहिँ खेल्छु अनि देशलाई चाहिँ गोल्ड मेडलै दिन्छु, अरू मेडल होइन, गोल्ड मेडलै, अरू मेडल होइन, गोल्ड मेडलै दिनुपर्छ मैले जस्तो त्यो हुन्छ नि भित्र
Gold medal. हो हो। ऊर्जा निस्क्यो।
ऊर्जा।
ओके।
अनि त्यही अनुसार थियो। अनि अब गेम भयो, अनि गेममा चाहिँ अब प्रेसर होइन, अब मेहनत, एउटा ड्रिम होइन, म लगायत सम्पूर्ण मान्छेको मलाई साथ दिनुहुने सबै मान्छेको ड्रिम थियो नि त त्यो।
हजुर।
अनि खेल्यो अनि जित्यो, एकदमै बेस्ट फिलिङ,
वाउ। है लाइफको एउटा
लाइफको एउटा एकदम बेस्ट फिलिङ र अनि टर्निङ पोइन्ट पनि भनौँ।
Turning point.
एकदम अब त्यसलाई राम्रो मेडल थियो नि त त्यो बेला।
हजुर हो। त्यति बेला फ्यामिली मेम्बर पनि हुनुहुन्थ्यो?
फ्यामिली मेम्बर हुनुहुन्थ्यो मेरो, अनि मम्मी अनि मामा माइजू,
अनि पापा?
बुबा चाहिँ बाहिर हुनुहुन्थ्यो त्यो बेला, बाहिरै उहाँ चाहिँ अब कामको सिलसिलामा बाहिरै बस्नुहुन्थ्यो, धेरै बाहिरै बस्नुभयो।
ए ओके। सो मेडल लिँदाखेरि चाहिँ छ नि एकदम फर्स्टमा एउटा याद आउने कुरा चाहिँ के रहेछ?
मेडल लिँदाखेरि त्यो म्याच, फाइनल म्याच सकिँदाखेरि चाहिँ I did it जस्तो भएको क्या, I did it, oh Kajal you did it. अनि त्यसपछि अब त्यो मेडल लिँदा चाहिँ अब मेरो फ्यामिली हुनुहुन्थ्यो, मम्मी त्यहीँ हुनुहुन्थ्यो, अनि बाबा चाहिँ हुनुहुन्थ्यो होइन, अनि बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ बाबालाई चाहिँ मिस गरेँ, एकदम मिस गरेँ। अनि त्यस एकदम राम्रो फिल भयो।
मम्मीलाई मजाले टाइटली हग गर्नुभयो,
म त ए सकेर गेम सकेर हो त्यो
इमोसनल।
एकदम इमोसनल भयो त्यो बेला। अनि गेम त्यो नेपालको फ्ल्याग लिएर म अनि त्यो रिङ हाम्रो एरिनाभरि घुमेँ।
घुम्ने। ओके
पुरै हाँस के भन्छ रोएर रोएर भन्नाले त्यो अब खुसीको आँसु, खुसीको आँसु।
ओके, हजुर
मलाई अब एकदमै इमोसनल भयो नि त त्यो त। अब त्यत्रो वर्षको ड्रिम थियो, नेपाल नेपाल भन्दै त्यो भिडियो हेर्दा नि अहिले नि यस्तो गुजबम्प आउँछ।
हजुर, गुजबम आउँछ,
अनि त्यो म पुरै यस गरेर एउटा नेपाल नेपाल भन्दै आफै चिच्याएर अनि हिँडिरहेको थिएँ।
भित्रबाट निस्केको कुरा होइन।
हजुर।
बाबा विदेशमा हुनुहुन्थ्यो होइन, त्यति बेला जस्तै बाबालाई कसरी सुनाउनु भयो त्यो बेलामा एउटा मोमेन्ट कस्तो क्रिएट भएको थियो?
त्यो बेला चाहिँ अब गेम खेलिसकेपछि चाहिँ अनि मैले मेडल जितिसकेपछि चाहिँ अनि पछि म हाम्रो क्याम्पमा गइसकेपछि चाहिँ मलाई
ओके,
फोनबाट अनि बाबालाई कल गरेको थिएँ। त्यो बेला बाबा ड्युटीमा हुनुहुन्थ्यो क्यारे, अनि उठाउनु भएन। अनि पछि कल गरेर अनि त्यो बेला फेरि न्युजमा आइसकेको रहेछ सबै, अनि बाबालाई थाहा भइसकेको रहेछ। अनि पछि अनि भोलिपल्ट अनि कुरा गर्दाखेरि चाहिँ अनि ल एकदम बधाई छ छोरी भन्नुभयो।
वा, एकदम बाबालाई पनि एकदम खुसी लाग्छ नि त होइन।
हजुर हजुर
सो यो छ नि, यो क्षणहरूमा चाहिँ छ नि एकदमै यति धेरै म्याच खेल्नु भइसकेको छ नि, सो दिलमा बसेको एउटा म्याच हुन्छ नि, एउटा टुर्नामेन्ट, कुन चाहिँ थियो?
हजुर।
यही नै हो?
यो साउथ एसियन एउटा मेन भयो।
हजुर।
दिलमा बसेको म्याच चाहिँ मेरो so many matches, every match is very important to me, किनकि एभ्री घरको एउटा सबै मेडलको चाहिँ एउटा एउटा स्टोरी छ क्या बिहाइन्ड। भन्नाले अब मैले त्यहाँ अब एउटा गोल्ड मेडलको एउटा स्टोरी हुन्छ क्या भन्नाले, किनकि त्यो गोल्ड मेडल जित्नको लागि कति प्र्याक्टिस गरेर हुन्छ नि त हामीहरूले, कति प्र्याक्टिस, कति सेक्रिफाइस, कति त्यो डेडिकेसन, कति त्यो ट्रेनिङ स्केड्युलको त्यो गाह्रो साह्रो सबै परेको हुन्छ नि त।
ए ओके, कति धेरै कुरा सेक्रिफाइसेस। हो।
त्यो सबैको चाहिँ छ एउटा एउटा ड्रिम, तर एउटा एउटा त्यो मोमेन्ट। अनि बिर्सिन नसकेको चाहिँ अब एउटा साउथ एसियन गेम्स भयो। त्यसपछि चाहिँ नेसनल्स पनि मैले फर्स्ट जुनियर नेसनल जित्दाखेरिको नि एकदम मेमोरेबल छ, किनकि
ओके ओके, के कुरा थियो त्यसमा ठ्याक्कै?
त्यो कुरामा चाहिँ यस्तो थियो, मेरो अब जुनियर नेसनल थियो, त्यो नेकोस भन्छ।
ए ओके,
अनि त्यो गेममा चाहिँ के भएको थियो भने मैले फर्स्ट नेकोसमा चाहिँ सिल्भर मेडल थियो, अनि त्यही गेम हो नि त, 1 इयर अगाडि मैले सिल्भर मेडल पाएको थिएँ।
ओके,
अनि त्यो चाहिँ मेरो जुनियर एजमा लास्ट गेम थियो क्या, last game थियो।
last game, okay, ए ओके
अनि मैले चाहिँ अनि यसमा चाहिँ गोल्ड हान्नुपर्छ भन्ने मेरो दिमागमा थियो।
ओके,
अनि त्यो खेलेँ। अनि त्यसमा चाहिँ सेमी फाइनलमा चाहिँ हाम्रो पूर्वकै एउटा प्लेयर हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ, टर्निङ किक, बटरफ्लाई किक सबै हानिदिने।
okay,
पहिला चाहिँ मेरो हेड किक चाहिँ एकदम राम्रो क्या, स्ट्रेट हेड किक चाहिँ एकदमै राम्रो जाने।
ए स्ट्रेट, ए ओके,
अनि एकदम टफ टफ म्याच थियो। अनि त्यो म्याचको बेला चाहिँ अनि सेमी फाइनलमा चाहिँ अब तपाईँको टफ के 19-20, 20-20 ड्र ड्र भइरहेको के।
ओहो, ड्र जस्तो।
अब फर्स्ट म्याचमा नि ड्र, फर्स्ट फाइटमा नि ड्र, सेकेन्ड राउन्डमा नि ड्र। अनि सेकेन्ड राउन्डको बेला चाहिँ मेरो यो फिङ्गर, यो कान्छी फिङ्गर चाहिँ यो छ नि, यो चाहिँ यसरी डिसलक भएको क्या पुरै यो।
हजुर, अबे
अनि यो अहिलेसम्म यो यस्तो बाङ्गो छ क्या।
ओ,
अनि एकदम टफ म्याच थियो क्या। अनि मैले चाहिँ किकले, उहाँको किकले, अब त्यो बेला त अब जोसमा अब त्यति थाहा भएन।
सो किकले हानेर, अबे हजुर,
अनि पछि अनि ठ्याक्कै सेकेन्ड म्याच सकिसकेपछि, सेकेन्ड म्याचकै बिचमा, ठ्याक्कै बिचमा टाइममा चाहिँ अनि मैले यसो फाइट खेलिरहेको थिएँ, यसो हेर्छु त हामीले ग्लोभ्स लगाएको हुन्छ नि त, यो हात यो औँला त यतापट्टि छ है।
अँ,
अनि म त अनि ल अब त्यो दुखेको छैन क्या मलाई, किनकि म त एकदम इन्टेन्स थिएँ नि त म्याचमा, दुखेको चाहिँ छैन फेरि मलाई।
ए छैन, ओहो, फोकस्ड,
मैले यसो रेफ्रीलाई यसो देखाएँ क्या, मेरो हात यसो देखाएँ, अनि रेफ्रीले स्टप गर्नुभयो। अनि त्यसपछि म कोचकोमा गएँ, मेरो कोच हुनुहुन्थ्यो, अनि कोचकोमा गएँ। अनि उहाँले चाहिँ अनि के गर्नुभयो थाहा छ, त्यो अब कोचको नि अब हामीले खेलाडीले जति खेल्छ खेल्छ, कोचले नि उति नै खेलिरहेको हुन्छ क्या रिङ बाहिरबाट, किनकि खेलाडीले त्यहाँ खेल्दाखेरि कोचको नि त्यति नै भावना गइरहेको हुन्छ नि त त्यहाँ।
अँ अँ, हो हो हो,
अनि मेरो कोच पनि त्यस्तै एकदम इन्टेन्स म्याचमा बसिरहेको थियो। अनि त्यसपछि बसिरहनु भएको थियो, अनि त्यसपछि यसरी समाएर यसरी तानिदिनु भएको के,
अबे
यसो छ भने यसरी तानिदिनु भयो, तर दुखेन क्या मलाई।
अबे
अनि यसरी तानिदिनु भयो, अनि त्यसपछि ल ठिक छ ठिक छ, ल जाऊ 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 जाऊ, खेल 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 भन्नुभयो। त्यो त्यसो खेल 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 भन्नुभयो।
त्यस्तो मुभमेन्ट पनि है, खतरा।
अनि त्यसपछि मलाई ओके ओके म खेल्छु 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 भनेर त्यो दुख्दा दुखेन क्या, दुख्दै दुखेन क्या मलाई त, त्यो पेनै फिल भएन।
ओहो, स्ट्रङ।
त्यसरी जानुभयो। अनि त्यसपछि अब त्यो टफ टफ म्याच थियो, अनि होइन खेल्छु भनेर ढ्याक्कै गएर ठ्याक्कै ह्यामर किक हान्यो, ठ्याक्कै लाग्यो कि।
ए
अनि पछि अनि त्यो बेला नि ड्र ड्र भयो। अनि थर्ड म्याचमा चाहिँ अनि के लाग्यो भने मेरो त औँला नि यस्तो भएको छ होइन, अब मैले त जित्नै पर्छ, यो त मेरो अब गोल्ड मेडल जित्नुपर्छ। मैले फेरि मलाई चाहिँ गेमको बिचमा चाहिँ के फिल हुन्थ्यो भने मलाई चाहिँ गोल्ड मेडल मात्र मनपर्ने के, तपाईँको घरको अब मैले घरको भित्ता सम्झिन्थेँ कि, अब घरको भित्तामा लगेर अब त्यो सिल्भर मेडल राख्ने कि ब्रोन्ज मेडल राख्ने कि, म त राख्दिनँ, म त त्यो नि राख्दिनँ, म त गोल्ड मेडल राख्छु क्या।
नाइस।
त्यो अब मेरो घरमा चाहिँ यो गोल्ड मेडल चाहिँ अब हुन्छ है भन्ने इमाजिन के, पुरै भिजुलाइजेसन गरेर।
हो, भिजुलाइजेसन।
अनि त्यसपछि अनि त्यो फेरि मैले त्यो सेमी फाइनल हाऱ्यो भने त म ब्रोन्ज मेडल लग्थेँ नि त मैले। अनि मैले चाहिँ अह हुँदैन, ब्रोन्ज इमेजिनमा ब्रोन्ज मेडल आयो नि, त्यो स्किप गरेर त्यो गोल्ड मेडल सम्झिने क्या।
खतरा।
त्यस्तो मेरो चाहिँ त्यस्तो जुन म्याचमा पनि मैले त्यस्तो सम्झिन्थेँ।
वाह।
अनि त्यसपछि लास्ट थर्ड राउन्डमा चाहिँ अनि होइन मैले जित्नै पर्छ, जसरी पनि जित्नै पर्छ भनेर अनि मेरो सबै लगाइदिएँ मैले, मेरो पावर जति हुन्छ नि सबै लगाइदिएँ। अनि सेमी फाइनल जितेँ। अनि त्यही ड्र ड्र टफ टफ थियो, जम्मा 2 स्कोरले जितेँ मैले, 2 स्कोरले जितेँ।
नाइस।
अनि त्यसपछि अनि म खुसी भएँ। अनि त्यसपछि फाइनल त अलिक इजी नै थियो, इजी थियो भन्नाले त्यस्तो इजी थिएन। फाइनल बेला चाहिँ विजेश्वरीको थियो, विजेश्वरी चाहिँ आर्मी स्कुल के, अनि आर्मी स्कुलको चाहिँ अनि टफ हुन्छ नि त प्लेयरहरू, अनि आर्मी स्कुल थियो।
ए ओके।
तर just I can do it जस्तो मेरो फिलिङ थियो।
भित्रबाट है ऊर्जा।
भित्रबाट अब मैले सेमी फाइनल जितिसकेँ, मेरो यस्तो हात त्यस्तो हुँदा नि मैले गरिसकेँ, तर म जितेरै छोड्छु म घरमा चाहिँ।
त्यो फाइनलमा चाहिँ पेन भएन त्यति बेला?
त्यो सेमी फाइनल सकिसकेपछि चाहिँ अलिअलि पेन भयो। त्यसपछि अनि डक्टरकोमा गएर त्यहाँ हाम्रो मेडिकल हुन्छ नि त, मेडिकलमा गएर अनि त्यसपछि यो दुईवटा फिङ्गर यसरी केही राखेर ऱ्याप गरिदिनु भयो। अनि यत्तिकै ऱ्याप गर्दा अलिक गाह्रो भयो कि, अनि मैले त्यो निकालिदिएँ किनकि अब फाइनल नै खेल्नु छ नि त।
ओ खेल्नु पऱ्यो।
अनि त्यो निकालेर अनि यत्तिकै मैले चाहिँ पुरै यसरी टेप लगाइदिएँ कि, यो हात चाहिँ यसो गरेर टेप लगाइदिएँ, अब हात चलाउँदिनँ भनेर।
ए ओके।
अनि अलिक गाह्रो गाह्रै थियो, तर त्यो पेन चाहिँ मैले त्यो दिमागमा राखिराखेन कि, मैले चाहिँ अब त्यो मेडलै सम्झेँ क्या।
खतरा।
अनि त्यो भयो। अनि फाइनल पनि जित्यो, अनि बेस्ट प्लेयर पनि पाएँ त्यो बेला। अनि बेस्ट प्लेयर पनि पाएँ, क्यास प्राइज पनि थियो, क्यास प्राइज पनि थियो। फेरि मलाई चाहिँ अब आफूले गरे अनुसार अब रिजल्ट आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ नि त।
खुसी हुन्छ, हो नि हो नि।
अनि त्यो बेला क्यास प्राइज थियो, त्यो बेला त्यो 5000 थियो बेस्ट प्लेयरको, म एकदमै खुसी भएको थिएँ।
ओके। वाह।
अनि त्यो चाहिँ एकदम मेमोरेबल लाग्छ। अनि हात पनि जहिले देखिरहेको हुन्छ नि त यसरी।
कस्तो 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 दामी स्टोरी क्या यो है। जस्तै अब फुटबलहरूमा चाहिँ अब प्लेयरहरू घाइते भयो भने अनि उहाँहरूलाई त पुरै खेल्नै मिल्दैन नि त।
हजुर।
हजुरको यो गेममा चाहिँ त्यस्तो भयो भने त्यस्तो कन्डिसनमा हुँदाखेरि पनि खेल्न पाउने हुन्छ त्यस्तो रुल्सहरू?
हाम्रो यो तेक्वान्दो चाहिँ तपाईँको सेफ गेम हो क्या। अनि हाम्रो तेक्वान्दो चाहिँ ओलम्पिकमा पनि छ नि त।
ए ओके।
अनि हजुरको यो सबै सेफ्टी हुन्छ क्या, तपाईँको चेस्ट गार्डदेखि लिएर चेस्ट गार्ड, ह्यान्ड गार्ड यो हातमा लाग्छ भनेर ह्यान्ड गार्ड, सिन गार्ड, अनि खुट्टामा लाउँछ, अनि ग्लोभ्स पनि हुन्छ, अनि सक्स पनि हुन्छ क्या।
ए ओके।
हाम्रो त्यो खेल्ने टाइपको सक्स हुन्छ। अनि तपाईँको हेलमेट हुन्छ, अनि तपाईँको दाँतको लागि सेफ्टीको लागि माउथ गार्ड पनि हुन्छ, अनि तपाईँको ग्रोइङको लागि त्यो सेफ्टीको लागि चाहिँ ग्रोइङ गार्ड पनि हुन्छ क्या।
ए ए ओके।
तपाईँको एकदम सेफ हुन्छ। अनि अब हामीले चाहिँ अब किक नै हो कि तपाईँको 90% त किकै हान्छ हामीले, किकै हो।
के के हो है?
अनि तपाईँको 10% हात हो, हातले पन्च हान्ने हो, तर पन्च पनि तपाईँको यस्तो घाँटीतिर हान्नु मिल्दैन क्या। भन्नाले अब चेस्ट गार्डको एरिया हुन्छ, यति एरियामा चाहिँ पन्च हान्यो भने मात्रै स्कोर आउँछ, अरूमा आउँदैन तपाईँको।
अरूमा हानेर आउँदैन कि माइनस हुन्छ, नेगेटिभमा जान्छ कि के छ?
अरूमा अब यसरी अब त्यो मिस्टेकली अब कहिलेकाहीँ यस्तो घाँटीतिर मुखतिर पन्च गयो भने चाहिँ मार्क्स काटिन्छ क्या, मार्क्स काटिन्छ।
ए ओके।
अनि त्यो धेरै इन्जर्ड भयो भने चाहिँ अब सपोज अब मैले खेलिरहेको छु, अब मैले त्यो अब मिस्टेकले अब मैले हानेँ होइन, मुखमा हालेँ, मुखबाट ब्लड चढाएँ, अब त्यो अर्को प्लेयर खेल्न सकेन भन्यो भने चाहिँ अब खेल्न डिस्क्वालिफाई हुन्छ।
डिस्क्वालिफाइड है।
अनि मैले हानेको मान्छे डिस्क्वालिफाई हुन्छ क्या।
एउटा प्ले भइरहेछ होइन, हामी एकदम ठुलो एउटा टुर्नामेन्ट भइरहेछ भन्यो भने प्रेसर पनि त्यतिको लेभलमा हुन्छ नि होइन।
हजुर हजुर,
सो फिजिकल वेमा हामी प्रिपेयर हुनु पऱ्यो कि मेन्टल वेमा प्रिपेयर हुनुपर्छ, दुइटामा एउटा?
बोथ बोथ एकदम।
बोथ।
तपाईँको फिजिकल मात्र फिट भएर अनि मेन्टल चाहिँ अब मलाई एकदमै डर लाग्यो मलाई।
डर लाग्यो।
तर यस्तो हुन्छ, प्रेसर चाहिँ सबैलाई हुन्छ, म्याचभन्दा अगाडि चाहिँ डर सबैलाई लाग्छ, मलाई पनि लाग्थ्यो, ओलम्पियनहरूलाई पनि लाग्छ, ओलम्पिक गोल्ड मेडलिस्टलाई पनि लाग्छ, वर्ल्डको गोल्ड मेडलिस्टलाई पनि लाग्छ, तपाईँको सबैलाई लाग्छ क्या डर चाहिँ।
ओके।
तर त्यो डरलाई चाहिँ कसरी कसरी ओभरकम गरेर चाहिँ कसरी रिङमा आफूले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। तपाईँको फिजिकल चाहिँ अब तपाईँको ट्रेनिङ जति तपाईँले हार्डवर्क गर्नुभयो त्यति राम्रो तपाईँको फिजिकल हुन्छ, त्यति राम्रो किक हुन्छ, त्यति राम्रो तपाईँले जति टाइम तपाईँले दिनुभयो त्यति राम्रो हुन्छ, सार्प हुँदै जान्छ।
दिनुभयो, सार्प हुँदै जान्छ।
बट तपाईँले मेन्टली चाहिँ तपाईँले आफूले आफूलाई प्रिपेयर गर्नु भएन होइन, अनि त्यो भयो भने चाहिँ तपाईँले गेम चाहिँ हार्न सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ स्पेसली के भन्छु भने तपाईँको फिजिकल चाहिन्छ तर मेन्टल हेल्थ पनि एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुरले छ नि मेन्टल हेल्थको बारेमा कुरा गरिराख्नु भएको छ भने मेन्टल हेल्थ त हामीले जे खान्छौँ गट्स छ नि, गट्स पनि त्यति स्ट्रङ हुनु पऱ्यो नि त होइन।
हजुर। अँ
हजुरहरू चाहिँ स्पोर्ट्सहरूमा एकदमै आबद्ध हुनुहुन्छ नि त, सो होइन, त्यसमा चाहिँ एउटा हुन्छ नि डाइटहरू राम्रोसँग भएन भने मेन्टल हेल्थ पनि राम्रो त हुँदैन नि त है।
हजुर हजुर।
सो कतिको इम्पोर्टेन्ट छ डाइट?
अँ डाइट एकदम इम्पोर्टेन्ट। तपाईँको अब डाइट भएन भने चाहिँ अब तपाईँको फिजिकलै राम्रो हुँदैन नि। अब तपाईँलाई जति न्युट्रिसन चाहिएको छ त्यो नै पुग्दैन नि त, तपाईँलाई बिरामी हुनसक्छ तपाईँ। अब ट्रेनिङ मात्र धेरै गर्ने अनि त्यसपछि खानपिन राम्रो छैन अनि खाँदै नखाने होइन, अब त्यो खानपिन अब एकदम नराम्रो गऱ्यो भने त तपाईँ त बिरामी हुन्छ नि। तपाईँको त त्यो त्यही अनुसार त तपाईँले ट्रेनिङै गर्न सक्दैन नि भोलि पर्सि।
सक्दैन है,
अनि त्यही भएर चाहिँ अब जति खान्छ जति ट्रेनिङ गर्छ त्यही अनुसार चाहिँ हामीले अब हेल्दी फुडहरू खाने, फ्रुट्सहरू खाने, नट्सहरू खाने होइन, अब पानी प्रशस्त मात्रामा खाइराख्ने, अनि अब इलेक्ट्रोलाइटहरू खाने, सबै मिलाएर प्रोटिन, कार्ब अनि आइरनहरू सबै मिलाएर खाने होइन, त्यो खानुपर्छ।
खानु पऱ्यो। ओके,
त्यो खाएन भने चाहिँ फेरि तपाईँको यस्तो हुन्छ, तपाईँ बिरामी हुन्छ, तपाईँले ट्रेनिङ गर्न सक्दैन क्या।
सक्दैन है,
अब हामीले अब प्रोफेसनल प्लेयरको रूपमा अब हामी हिँडिसकेपछि त अब ट्रेनिङ गर्ने पुरै हाम्रो त इन्टेन्स ट्रेनिङ हुन्छ नि त, नर्मल ट्रेनिङ हुँदैन, इन्टेन्स ट्रेनिङ हुन्छ। अनि त्यसमा अब तपाईँ खानपिन राम्रो गरेन भने त तपाईँले भोलिपल्ट तपाईँ त रिङ्गटा लाग्छ, तपाईँ ढल्दिन्छ, त्यस्तो हुन्छ, गाह्रो हुन्छ नि त ट्रेनिङ।
ढलिन्छ है। बा सो हुन्छ नि हजुर, एथलिटमा र इन्टरनेसनल रेफ्री हुनुहुन्छ नि, सो त्यो डिफ्रेन्सेस के पाउनु भएको छ?
हजुर। पहिला चाहिँ म अब प्लेयर थिएँ, एज अ प्लेयर।
हजुर,
अब म चाहिँ अब खेल्ने हो, मैले राम्रो पर्फर्म गर्नुपर्छ, मैले राम्रो काम गर्नुपर्छ, राम्ररी त्यस एकदम फोकस हुनुपर्छ, त्यसलाई कसरी मेडल दिलाउने भन्ने मात्रै मेरो त सोच हुन्थ्यो क्या।
रिप्रेजेन्ट दिनुपर्छ नि त्यसलाई।
अनि पछि म अब एज अ प्लेयरबाट अलिकति यता अर्कै बाटो भनौँ न, अनि रेफ्री, अब इन्टरनेसनल रेफ्रीमा म पास भइसकेपछि चाहिँ अनि मैले चाहिँ अनि एज अ प्लेयर मात्र नभइकन एज अ अब रेफ्री मेरो काम चाहिँ अब फेयर गेम हो क्या। अब तपाईँको प्लेयरको भावना त मैले बुझ्छु नि त, म पनि त प्लेयर थिएँ पहिला होइन।
हो। हो, इन्ट्रेस्टिङ।
अब प्लेयरको के हुन्छ नि, जति राम्रो जति राम्रो पर्फर्मेन्स गर्यो होइन, जति जति स्कोर लिए पनि लास्टमा रेफ्रीले अलिकति मिस्टेक गरिदियो भने त अब त्यो प्लेयर त हार्न सक्छ नि त।
हो।
प्लेयर रेफ्रीको मिस्टेकले हार्नु भनेको चाहिँ पाप लाग्नु हो क्या, हो के। किनकि अब प्लेयरले कति मिहिनेत गरे हुन्छ, कति सेक्रिफाइस हुन्छ त्यहाँ, कति पसिना रगत पसिना बगेको हुन्छ होइन तपाईँको। लास्टमा अनि फ्याट्ट गएर अनि रेफ्रीले अब रङ डिसिजनमा, रेफ्रीको मिस्टेकमा होइन, अनि त्यसरी प्लेयर हार्यो भने त कति रुन्छ प्लेयर, कति रुन्छ होइन।
मुड अनुसारमा आउनु सक्छ। हो।
अनि त्यही भएर चाहिँ यो चाहिँ ठुलो जिम्मेवारी लाग्छ क्या मलाई। अनि त्यही भएर चाहिँ म चाहिँ एकदमै फोकस्ड भएर लागिरहेको छु अहिले।
हजुरले भन्नुभयो नि अब एउटा रेस्पोन्सिबिलिटी अझै बढ्यो भनौँ न होइन त।
हजुर।
सो त्यसबाट अब हामी चाहिँ टेक्निकल कुराबाट जाउँ है। जस्तै अब फाइट गर्दाखेरि चाहिँ एउटा तेक्वान्दोमा फाइट हुँदाखेरि चाहिँ दुईवटा प्लेयर टाइमिङ इम्पोर्टेन्ट हो कि स्पिड?
हजुर। ब्यालेन्स, दुइटैको ब्यालेन्स टेक्निक हुन्छ क्या यसमा चाहिँ तपाईँको।
ब्यालेन्स। ओके, एकछिन भन्नु न, एकछिन कस्तो कस्तो हुन्छ?
अब यस्तोमा चाहिँ म चाहिँ ख्योरुगी एथलिट हुन्छ, हामीले चाहिँ फाइटिङलाई चाहिँ ख्योरुगी भन्छ क्या।
ख्योरेगी?
ख्योरुगी, हजुर, ख्योरुगी भने चाहिँ अब यो चाहिँ कोरियन भाषा हो।
ए ओके, कुन कुन भाषा यो चाहिँ? कोरियन। ए ओके,
हामीलाई त कोरियन पनि बोल्न आउँछ नि त, तेक्वान्दो खेलाडीहरू त कोरियन पनि बोल्छ नि त अलिअलि, हाना दुल सेत होइन।
ए वा हो, ओके,
यो चाहिँ कोरियाको है, फन फन गरेको है, तर तेक्वान्दो चाहिँ कोरियाको मार्सल आर्ट हो, कोरियाबाट आएको।
ए ओके, हजुर।
तर अनि मोस्ट अफ the language चाहिँ सबै कोरियन हुन्छ क्या। अनि अब यो हाम्रो चाहिँ अब तेक्वान्दोमा चाहिँ अब तेक्वान्दो भयो होइन, ते भनेको चाहिँ तपाईँको खुट्टा हो क्या, अनि क्वान भनेको चाहिँ हात हो, अनि डो भनेको चाहिँ तपाईँको टेक्निक्स हो क्या, टेक्निक्स, डिसिप्लिन।
ए ए ओके, हात र खुट्टाको।
अनि अब हाम्रो चाहिँ अनि हात र खुट्टाको मोमेन्ट्समा अनि टेक्निक लगाएर खेलिने गेमलाई चाहिँ तेक्वान्दो भन्छ क्या।
ए वा, इन्ट्रेस्टिङ छ।
सो It's like त्यही भएर चाहिँ अनि
स्पिड र टाइमिङकोमा चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्न सकिन्छ त्यसमा चाहिँ?
स्पिड ब्यालेन्समा चाहिँ अब एज अ खिर्की एथलेट मैले चाहिँ अब मैले गर्ने भनेको चाहिँ मेरो चाहिँ अब वेट क्याटेगोरी चाहिँ -46 केजी थियो। त्यसमा चाहिँ वेट अनुसार चाहिँ तपाईँको स्पिड र टेक्निक्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या।
कसरी?
-46 केजी अनि -54 केजी भनेको फिन फ्लाई वेट चाहिँ तपाईँको एकदमै स्पिड हुन्छ क्या। तपाईँको यो वेटमा चाहिँ तपाईँले स्लो गेम खेल्यो भने चाहिँ तपाईँ हार्न सक्छ, किनकि यो weight category fin fly weight category भनेको चाहिँ तपाईँको छुरा हुनुपर्छ क्या, स्पिड पनि त्यत्तिकै चाहिन्छ, टेक्निक पनि त्यत्तिकै चाहिन्छ।
ओके।
अनि अब तपाईँको म्याच खेल्दाखेरि चाहिँ तपाईँको अपोनेन्ट कस्तो पर्छ भन्ने नि भर पर्छ। अब तपाईँको अपोनेन्ट चाहिँ अब एकदम राम्रो छ, एकदम उसले एकदमै टेक्निकल गेम खेल्छ भन्यो भने चाहिँ तपाईँले नि त्यही अनुसार उसलाई कसरी बिट गर्ने होइन, उसको राउन्ड, उसको किक्सलाई कसरी डिफेन्स गरेर कसरी कुन किकमा चाहिँ तपाईँले स्कोर ल्याउन सक्छ त्यो चाहिँ सोच्नु जरुरी छ क्या। त्यो चाहिँ तपाईँले त्यो प्लेयरलाई चाहिँ पहिल्यैदेखि चिनिरहेछ, पहिल्यैदेखि ट्रेनिङ गरिरहेछ भने चाहिँ तपाईँले त्यो एनालाइज गर्न सक्छ होइन। तर अब सपोज अब तपाईँले त्यो प्लेयरलाई थाहै छैन होइन, त्यो प्लेयरको गेम तपाईँलाई गेम स्ट्राटेजी थाहै छैन भने चाहिँ तपाईँको रिङमा जाँदाखेरि चाहिँ तपाईँले फर्स्ट राउन्डमा अब तपाईँले त्यो प्लेयरले चाहिँ कुन खुट्टा बढी युज गरेको छ होइन, अनि त्यसको विक पोइन्ट के हो भनेर चाहिँ त्यो क्याच गर्न सक्नु, एनालाइज गर्न सक्नु पऱ्यो।
एनालाइज गर्नु पऱ्यो।
त्यो चाहिँ एनालाइज चाहिँ तपाईँले पनि गर्छ, तर साइडमा हाम्रो कोचले पनि गरिरहेको हुन्छ क्या। सो त्यही भएर कोच is very important क्या, हाम्रो लागि चाहिँ कोच एकदम इम्पोर्टेन्ट हुन्छ।
ए ओके।
अनि त्यही अनुसार अब तपाईँको स्पिड पनि छ, तपाईँको स्पिड छ भनेर तपाईँले भ्यान भ्यान किक हान्यो अनि तपाईँ थाक्यो अनि तपाईँले नेक्स्ट राउन्ड खेल्न सकेन भने त त्यो भ्यालु नै भएन। सो तपाईँले अब खेल्यो, अब तपाईँको स्पिड छ, स्पिड र तपाईँको त्यो टेक्निक मिल्छ भने चाहिँ तपाईँले ठ्याक्क स्कोर लिने बस्ने, सेफ भएर बस्ने, स्कोर लिने सेफ भएर बस्ने, किनकि तपाईँले त्यो म्याच मात्र जित्नु छैन नि त, तपाईँलाई त लङ लाइक अब फाइनलसम्म जानु छ।
वा, हो, सही भन्नुभयो।
सो त्यही भएर चाहिँ स्पिड मात्र छ भने प्याट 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 हान्ने अनि सेकेन्ड राउन्ड अनि सेकेन्ड म्याचमा चाहिँ फ्या फ्या भन्ने त्यो त राम्रो होइन नि त होइन, थाकेर।
हो,
सो त्यही भएर चाहिँ हामीले चाहिँ स्पिड र टाइमिङ पनि एकदम कन्ट्रोल गर्नुपर्छ।
टाइमिङ पनि एकदम। वाउ, नाइस। सो यो यसमा चाहिँ छ नि, हजुरले अघिदेखि भन्नुभयो नि किक किक भनेर भन्नुभयो नि, सो टाइप्स अफ किक पनि हुन्छ, कतिवटा किक हुन्छ त्यो त्यसमा? बटरफ्लाई भन्नुभयो, के के भन्नुभयो नि, सो मलाई एकचोटि भनिदिनुहोस् न मलाई।
तेक्वान्दोको किक चाहिँ हजुरको राउन्ड हाउस किक हुन्छ, स्ल्याप किक, जुन चाहिँ स्ल्याप किक भन्छ हामीले चाहिँ इङ्ग्लिसमा चाहिँ राउन्ड हाउस किक हो।
ओके।
अनि त्यो चाहिँ मिडल राउन्ड हाउस किक अनि हाई राउन्ड हाउस किक हुन्छ, दुईवटा किक भयो। त्यसपछि ह्यामर किक हुन्छ। ह्यामर किक चाहिँ अब तपाईँको स्ट्रेट टु the face सिधा गरेर ह्यामर हुन्छ नि, जस्तो ह्यामर हुन्छ नि त्यस्तै ह्यामर किक हुन्छ।
सिधा गरेर सिधा हान्ने। हो, ह्यामरले हाने जस्तो।
अनि तपाईँको फ्रन्ट किक हुन्छ।
ए ओके।
फ्रन्ट किक चाहिँ तपाईँको नि बेन्ड गरेर स्ट्रेट हान्ने, यस्तो यहाँ जस्ट चिनमा, तर हान्नु त अब फेसमै हान्ने हो, तर स्पेसली चाहिँ हामीले चिनमा हान्ने भनेर ट्रेनिङ गर्छौँ।
ए ओके। चिन्न। ए ओके। ए ओके। ए ओके।
अनि त्यसपछि ब्याक किक हुन्छ, just like back kick, turn गर्ने ब्याक किक हान्ने।
ए ओके। ब्याक हान्ने। ए ओके।
अनि त्यसपछि स्पिनिङ हुक किक भने चाहिँ टर्न, त्यो भनेको चाहिँ टर्निङ किक हो कि, टर्न गर्ने अनि स्पिनिङ हुक किक हान्ने।
ए ओके। अनि ए ओके।
अनि एउटा चाहिँ अनि टोर्नेडो किक भनेको चाहिँ बटरफ्लाई किक, बटरफ्लाई भने चाहिँ बटरफ्लाई जस्तै टोर्नेडो जस्तै घुमेर हान्ने।
ए ओके। सर घुमेर। ओके।
अनि त्यसमा चाहिँ अनि तपाईँको फ्लाइङ किक पनि हुन्छ। फ्लाइङ किक भने चाहिँ अब फ्लाइ गरेर उडेर हान्ने फ्लाइङ साइड किक।
वाह। हजुर।
अनि साइड किक हुन्छ। साइड किक चाहिँ तपाईँको अब पुरै यपछागी भन्छ कोरियनमा चाहिँ, साइड किक हुन्छ। अनि त्यसपछि there so many kicks, कति धेरै किक, कति इन्ट्रेस्टिङ किक हुन्छ, कस्तो मजाको किक हुन्छ क्या।
हो हो।
तपाईँको 360 स्पिनिङ हुक किक, तपाईँको 360 बटरफ्लाई होइन, अनि 540, तपाईँको 540 भने चाहिँ तपाईँको 540 डिग्री घुम्छ क्या, त्यस्तो हुन्छ।
हजुर। 5OT। ओहो।
अनि त्यसपछि त्यहाँ 100 पुरै एकदम रमाइलो हुन्छ तेक्वान्दोको गेम।
सो काजलजीको एकदम फेभरेट किक कुन चाहिँ हो?
मलाई मेरो एकदम फेभरेट किक चाहिँ मेरो spinning hook kick, turning kick, spinning hook kick चाहिँ एकदम फेभरेट होइन।
ए okay.
अनि मैले गेममा नै युज गर्थेँ स्पिनिङ हुक किक, एकदम फेभरेट के मेरो।
हो,
त्यसको चाहिँ अब 5 पोइन्ट आउँछ क्या। अब मैले हानेँ
सबभन्दा हाइएस्टै हो है।
तेक्वान्दोको अहिलेको चाहिँ हाइएस्ट चाहिँ स्पिन गरेर हेडमा हान्यो भने चाहिँ 5 पोइन्ट हो, अनि त्यो हाइएस्ट हो। तर अहिलेको नयाँ रुल्स चाहिँ अब यो 2026 अब लागु हुन्छ भइसक्यो होइन। अबको उसमा चाहिँ अब तपाईँले स्पिन गरेर हान्नुभयो नि हेडमा, तपाईँको 6 पोइन्ट आउँछ क्या अब चाहिँ।
ओहो, पोइन्टको कुरा गरौँ न अब, स्कोरको कुरा होइन, कहाँ हान्दाखेरि चाहिँ कति पोइन्ट आउँछ, कहाँ हान्दाखेरि कति पोइन्ट आउँछ भनौँ न।
स्कोर हस् हुन्छ।
हुन्छ।
हाम्रो चाहिँ अब मैले भने नि चेस्ट कभर अघि नै भनेको थिएँ नि, चेस्ट गार्ड र अनि हेलमेट लगाएको हुन्छ नि। हाम्रो चाहिँ स्कोरिङ पोइन्ट भनेको चाहिँ तपाईँको चेस्ट गार्डको वरिपरि हो क्या, चेस्ट गार्डको वरिपरि स्कोरिङ पोइन्ट भयो।
ए ओके।
अब तपाईँ चेस्ट गार्ड यहाँ छ अनि तपाईँले यतातिर यतातिर किक हान्नुभयो भने पोइन्ट छैन, पोइन्ट आउँदैन यतातिर है।
अँ अँ। छैन। ए ओके।
अनि त्यसपछि अब कम्मरभन्दा यो चेस्ट गार्डभन्दा तलतिर हान्यो भने पनि पोइन्ट आउँदैन, त्यो भने चाहिँ पोइन्ट काटिन्छ क्या।
ए ओके।
त्यो चाहिँ हामीले गाम जम्प भन्छ, गाम जम्प, हामी रेफ्रीहरूले चाहिँ गाम जम्प भन्छ।
गामचुङ। ओके।
अनि त्यो चाहिँ पोइन्ट काटिन्छ।
ओके।
अनि हामीले चाहिँ चेस्ट गार्डमा यसरी राउन्डर्स किक, अब राउन्डर्स किक, खट किक होइन, यसो पुस किक हानेर स्ट्रेट हान्यो भने चाहिँ 2 पोइन्ट आउँछ। अनि तपाईँको त्यो स्ट्रेट किक चाहिँ हेडमा हान्यो भने चाहिँ 3 पोइन्ट्स आउँछ है।
ओके।
अनि पन्च हान्यो भने चाहिँ पन्च पनि भ्यालिड एरियामा होइन, पन्च हान्यो भने चाहिँ 1 पोइन्ट आउँछ, पन्चको चाहिँ 1 पोइन्ट हो।
ए ओके।
अनि तपाईँको स्पिन गरेर हान्यो नि, जुन स्पिन गरेर यहाँ ब्याक किक, स्पिन गरेर स्पिनिङ हुक किक यहाँ बडीमा हान्यो भने चाहिँ 4 पोइन्ट आउँछ है। अनि स्पिन गरेर हेडमा हान्यो भने चाहिँ तपाईँको 5 पोइन्ट आउँथ्यो पहिला, अब चाहिँ 6 पोइन्ट आउँछ।
6। ओके।
अनि गेम खेलिरहेको छ तपाईँले अब मिस्टेक गरेर पन्च हानिदियो मुखमा, त्यस्तै भयो भने, अनि त्यसपछि यहाँ तलतिर हानिदियो, लड्यो भने चाहिँ लड्न पनि मिलेन।
ए, लड्न पनि मिल्दैन।
तपाईँले गेम खेलिरहेको छ अब यसो लड्यो नि, अब ब्यालेन्स नभएर लड्छ नि, त्यस्तो भयो भने नि पोइन्ट काटिन्छ। अनि तपाईँको रिङभन्दा बाहिर गयो भने नि पोइन्ट काटिन्छ।
ए ओके।
अनि त्यो हाम्रो रिङमा चाहिँ अब त्यो तेक्वान्दोको मेन कलर चाहिँ ब्लू र रेड हो क्या, ब्लू र रेड कलर हुन्छ। अनि तपाईँको बोर्डर लाइन हुन्छ क्या रिङमा नि, तपाईँको यसरी रिङ भयो, 8 बाई 8को रिङ भयो, यो रिङमा चाहिँ तपाईँको लास्टको बोर्डर लाइन हुन्छ क्या।
ए ओके। ए
हो त्यो बोर्डर लाइनमा तपाईँले खुट्टा टच गर्नुभयो भने पोइन्ट काटिन्छ क्या।
ए, टच पनि गर्नुभयो। ओ ओ।
अँ भएन भएन, पोइन्ट काटिन्छ, 1 पोइन्ट जान्छ नि फेरि,
ओ।
पोइन्ट काटिन्छ। अनि त्यही भएर चाहिँ अनि एकदम रुल्स एकदमै धेरै छ हाम्रो चाहिँ रुल्स, किनकि गेमलाई चाहिँ एकदमै क्वालिटीको गेम र अनि सेफ गेम बनाउनु छ नि त।
ओके। सो
सो त्यही भएर चाहिँ अनि
प्लेयरहरूले चाहिँ म्याक्सिमम् युज गर्ने कुराहरू चाहिँ के हो त? जस्तै कुन चाहिँ किकहरू नभए बक्सिङहरू कुन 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 पार्टमा चाहिँ युज गर्न सकिन्छ? जस्तै एउटा जस्तै सबैजना त 5 पोइन्टै हान्ने भनेर त सोच हुँदैन होला। सो टेक्निकली चाहिँ बेसिकली चाहिँ कुन चाहिँ कुन चाहिँ पार्ट चाहिँ धेरै खेलिरहन्छ प्लेयरहरूले?
हजुर हजुर, यसो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरको छुट्टै फेभरेट स्ट्राटेजी र छुट्टै त उसको क्वालिटी हुन्छ क्या।
स्ट्राटेजी।
तपाईँको मेरो एउटा क्वालिटी छ भने अर्को प्लेयरको अर्कै क्वालिटी हुनसक्छ क्या।
ओके।
तर मोस्ट अफ the चाहिँ हामीले rounders kick, slap kick use गर्छौँ, अनि खट किक युज गर्छौँ। खट किक भने चाहिँ स्ट्रेट यस्तो पुसवाला युज गर्छौँ।
पुस। ए खट भनेको चाहिँ जस्तो कोरियन भाषाबाट खट किक भनेर।
खट भने चाहिँ इङ्ग्लिस हो, अनि त्यो चाहिँ पुस किक हो।
ए ओके। पुस। ए ए ए ओके।
तर अब हामीले चाहिँ अब त्यो अहिले चाहिँ तेक्वान्दोमा चाहिँ त्यो जस हाइटको धेरै म्याटर गर्छ नि त। अनि खट अब हाइट भएको मान्छेले चाहिँ त्यो अगाडि खुट्टा ठ्याक्क उठाएर खट गरिदिन्छ क्या।
ए ओके।
अनि त्यो हामीले त्यही भएर चाहिँ अब खट किक धेरै युज गर्छ, खट किक र राउन्डर्स किक अनि ह्यामर किकहरू, आउट इन किकहरू धेरै युज गर्छ।
ए ओके। स्कोरिङ सिस्टम छ नि, पहिला म्यानुअली हुन्थ्यो भने अहिले चाहिँ इलेक्ट्रोनिक वेबाट हुन्छ नि त।
हजुर, अहिले
सो त्यो कुरा चाहिँ कसरी चाहिँ सिस्टम चलिरहेछ, कसरी कसरी हुन्छ त्यो?
पोइन्ट चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ सबै इलेक्ट्रोनिक, अब यो हाम्रो गेमलाई कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ अनि हाम्रो नेपाल तेक्वान्दो एसोसिएसनले चाहिँ अब कसरी फेयर गेम गर्ने, कसरी अब क्वालिटीको गेम गर्ने भनेर चाहिँ अब यो स्कोरिङ सिस्टम, PSS system भन्छ जसलाई, अनि त्यो निकालेछ। त्यसमा चाहिँ अब तपाईँको सेन्सर हुन्छ क्या, चेस्ट कार्ड हुन्छ नि, चेस्ट कार्डको नि सेन्सर हुन्छ क्या, भित्रभित्रै तपाईँको तारहरू सेन्सर हुन्छ।
भित्रभित्रै नै हुन्छ। ए ओके।
अनि तपाईँको डिभाइस त्यो सेन्सर र अनि हेलमेटमा पनि सेन्सर हुन्छ तपाईँको। अनि मेन चाहिँ अब प्लेयरले चाहिँ सेन्सर सक्स युज गर्छ क्या, तपाईँको सक्समा नि सेन्सर हुन्छ क्या, तपाईँको म्याग्नेट हुन्छ।
ए ए ओके।
अनि अब तपाईँको सक्सले तपाईँको अनि चेस्ट कार्डलाई अनि हेलमेटलाई छोयो भने चाहिँ पोइन्ट आउँछ क्या अटोमेटिक।
ए ओके।
त्यसले चाहिँ के हुन्छ भने अब तपाईँको इन्स्ट्यान्ट रिजल्ट आउँछ नि त। तपाईँले किक हान्यो अनि ठ्याक्कै अब त्यो ठ्याक्कै म्याच भयो भने ठ्याक्कै स्कोर बोर्डमा ठ्याक्क 2 पोइन्ट आउँछ, ठ्याक्कै 3 पोइन्ट्स आउँछ, त्यस्तो हुन्छ क्या।
हो हो हो। ओके। ए ओके।
अनि सो भयो, त्यही भएर चाहिँ अनि एकदमै फेयर गेम भन्छु। ठ्याक्कै हान्यो किक अनि स्कोर ठ्याक्कै आइसकेपछि त्यो एक्सनमा रिजल्ट आउँदा त राम्रो हुन्छ नि त।
राम्रो भयो नि त।
अनि हामीले चाहिँ सेन्सर सक्स चाहिँ युज गर्नुपर्छ त्यसको लागि चाहिँ।
ए ओके। पहिलाको गेम र अहिलेको गेममा चाहिँ डिफ्रेन्सेस के पाउनु भएको छ यही बेसिसमा?
यही बेसिसमा चाहिँ पहिला सेन्सर नहुँदा चाहिँ तपाईँको पावर गेम हुन्थ्यो क्या, Power game तपाईँको ब्याङ ब्याङ, तर लुक्स चाहिँ हेर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ।
Power game. आवाज आउनु पऱ्यो। ए ओके।
तपाईँको ओल्ड स्कुल तेक्वान्दो भन्छ त्यसलाई चाहिँ।
ए ओके।
अनि त्यो हेर्दा चाहिँ अब पुरै पावर गेम, अनि पावर हान्नु पऱ्यो क्या। अनि हाम्रो गुरुहरूले अब हामीले पहिलाको भिडियो हेर्दाखेरि नि अनि गुरुहरूको कुरा सुन्दाखेरि नि अब त्यो पावर हानेर तपाईँको चेस्ट गार्ड हुन्छ नि, जुन गार्ड लगाउँछ त्यही नै भाँचिन्थ्यो अरे क्या। त्यस्तो पावर हान्नु, त्यस्तो पावर हान्नु पऱ्यो अरे क्या।
बा, त्यस्तो पावर।
अनि तपाईँको त्यही किक होइन मुखमा हान्यो भने नि तपाईँको अहिले त हाम्रो अब थ्री थ्री स्कोर छ नि त, चेन छ नि त बडी र हेडको, त्यो बेला नि टाउकोमा हान्यो नि 1 पोइन्टै हो अरे क्या त्यो बेला।
हो। ए
अनि तर हेर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ, तपाईँको युएफसी फाइटहरू इन्ट्रेस्टिङ हुन्छ नि त्यस्तै हुने क्या।
हो।
तर टेक्निकको हिसाबले चाहिँ अनि सेफ्टीको हिसाबले चाहिँ अनि अहिलेको गेम चाहिँ बेटर छ।
सो मैले यो कुरा सुन्दाखेरि चाहिँ मलाई आफूलाई फिल भएको कुरा चाहिँ जस्तै सेफ्टीतिर गएको छ होइन अहिलेको मोडर्नाइजमा होइन, तर रमाइलो चाहिँ पहिलाकोमा रहेछ भन्ने कुरा पनि बुझेँ होइन। अनि अर्को कुरा चाहिँ जस्तै फेयर गेम अहिले छ होइन, पहिला अनफेयर पनि हुन्थ्यो होला होइन,
हजुर, त्यही भन्छु त, अब रेफ्रीले कसरी कसरी एनालाइज गर्छ भन्ने कुरा।
कसरी चाहिँ एनालाइज गरिरहेको छ होइन। इन्ज्योर्ड पनि हुने चान्सेस पहिलामा धेरै थियो भने अहिलेमा कम छ। अहिले पोइन्ट अनुसारमा टेक्निकल वेमाबाट चाहिँ खतरा भइरहेछ नि त होइन त्यसो भए।
हजुर हजुर।
ए ओके। सो अब हामी चाहिँ हुन्छ नि यो कट कि के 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 भन्नुभएको थियो, खट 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 किक है।
ख ख ख ख ख ख के हजुर।
सो यो किकहरू छ नि धेरैवटा हुन्छ भन्नुभयो नि होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब गार्ड सेफ गार्डहरू लाउँदाखेरि पनि इन्ज्योर्ड भएर मान्छे डेथ भएको, नभए पुरै घाइते भएको, हस्पिटलाइजै भएको पनि छ
धेरैवटा। त्यस्तो चाहिँ एकदमै फ्यु, तपाईँको फ्यु केस, तर त्यस्तो चाहिँ अलिक छैन, त्यस्तो छैन, एकदमै सेफ छ।
छैन? ए ओके। सो यो साउथ एसियन गेम्समा होइन एकदमै हाई प्रेसर हुन्छ टुर्नामेन्टमा होइन।
हजुर।
सो त्यसको लागि चाहिँ टेक्टिकहरू चाहिँ नि गेम प्लानहरू चाहिँ कसरी चाहिँ गरिन्छ? जस्तै अब हजुरले अघि भन्नुभयो नि सुरुमा, जस्तै अब एनालाइज गरिन्छ, अरू जस अपोनेन्टको भिजुअलाइज गरिन्छ होइन, जस्तै उहाँको गेम कस्तो छ भने स्ट्राटेजी हेरिन्छ, अब भिडियोबाट हेरिन्छ, अरू कोचले पनि भन्नुहुन्छ होला हेरेर होइन।
भिजुअलाइज गर्ने। हजुर।
त्यो कुरा चाहिँ अहिलेको छेडमा चाहिँ कतिको च्यालेन्जेस छ होइन, र हुन्छ नि कसरी चाहिँ प्लान बनाउनुहुन्छ मलाई भनिदिनुहोस् न।
त्यसको लागि चाहिँ तपाईँको गेम टेक्निक्स
प्लानहरू कसरी गर्नुहुन्छ?
प्लानहरू यस्तो हुन्छ। एकदमै हाई प्रेसर गेमहरू चाहिँ तपाईँको साउथ एसियन भयो, एसियन गेम्स भयो, वर्ल्ड च्याम्पियनसिप भयो, ओलम्पिक भयो होइन। अब तपाईँको नेसनल गेम पनि च्यालेन्जिङ हुन्छ क्या, नेसनल गेम पनि च्यालेन्जिङ।
ओके।
त्यो फेजमा चाहिँ तपाईँले फर्स्टमा त तपाईँले मेहनत गर्नु पऱ्यो। तपाईँले फेरि मेहनतै नगरिकन अब ट्रेनिङै नगर्ने, अनि त्यसपछि म चाहिँ गोल्ड मेडल जित्छु अनि गोल्ड मेडल त्यहाँ एक दिनमा कोही पनि प्लेयर बन्दैन नि त। त्यो त इम्पोसिबलै हो क्या। त्यो चाहिँ अब घरमा बसी बसी अब म चाहिँ हुन्छ नि अब बिलियन डलर कमाउँछु भनेर भने जस्तै हो कि त्यो त होइन। त्यसको लागि चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गर्नु पऱ्यो तपाईँको, त्यही अनुसार तपाईँले काम गर्नु पऱ्यो, त्यही अनुसार ट्रेनिङ गर्नु पऱ्यो होइन।
हो।
तपाईँको कमी कमजोरी तपाईँले सुधार्दै लानु पऱ्यो होइन। अनि कोचको कुरा सुन्नु पऱ्यो, अनि टिममेट्स पनि राम्रो हुनु पऱ्यो, टिम अब तपाईँको पार्टनर, ट्रेनिङ पार्टनर पनि राम्रो हुनु पऱ्यो।
टुर्नामेन्टमा चाहिँ जस्तै तपाईँले अब एउटा ओपोनेन्टसँग खेल्न लाग्नु भएको छ, उहाँको चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ?
हजुर
जस्तै स्ट्राटेजी उहाँको यो अघि पनि भन्नुभएको थियो, जस्तै अब उहाँको कुन चाहिँ विक पोइन्ट छ होइन, कुन चाहिँ धेरै खुट्टा चलाउनुहुन्छ लेफ्ट कि राइट होइन।
हजुर हजुर।
अनि सो त्यो विशेषमा तपाईँले अब भिडियो हेर्नुहुन्छ कि होइन, अरू कोचको थ्रुबाट सुनेर चाहिँ अब यसरी प्र्याक्टिस गर्ने भनेर सोच्नुहुन्छ, कसरी प्लान बनाउनुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब प्लेयर हेरेर, अब तपाईँको मेरो अपोनेन्ट चाहिँ अब एकदम स्पिड छ होइन, एकदम स्पिड छ, अनि उसको चाहिँ अट्याक एकदम राम्रो छ भन्यो भने चाहिँ तपाईँले उसलाई अट्याक गर्ने त्यो टाइमिङ नदिने कि भन्नाले अब उसलाई डच दिएर, डच गरेर हुन्छ कि होइन, तपाईँको स्टेप गरेर हुन्छ कि, तपाईँले नि फर्स्टमा अट्याक गरेर फेक गरेर हुन्छ कि, फेक मोसन्स धेरै गरेर हुन्छ कि, उसको अट्याकिङमा स्कोर उसले ल्याउँछ भन्ने अब त्यो प्लेयर कुनै अट्याक एकदम राम्रो ठ्याक्क स्कोर ल्याउने हुन्छ नि त, त्यसमा चाहिँ अनि उसलाई चाहिँ अट्याकको लागि चाहिँ उसको अट्याकलाई चाहिँ कसरी डिफेन्स गर्ने होइन, त्यो किकलाई चाहिँ तपाईँले क्यान्सल गरेर हुन्छ कि होइन, तपाईँको त्यो ब्लक गरेर हुन्छ कि, त्यो चाहिँ तपाईँले सोच्नुपर्छ क्या।
कसरी?
अब उसले अट्याक त्यस्तो छ भने चाहिँ उसले उसको अट्याकलाई चाहिँ कसरी, त्यो किकलाई चाहिँ कसरी क्यान्सल गर्ने र कसरी डिफेन्स गर्नेमा सोच्नुपर्छ। उसको काउन्टर किक चाहिँ एकदम राम्रो छ होइन भन्यो भने चाहिँ तपाईँले हतपत अट्याक जाने होइन कि।
ए ओके।
अब यो अब अलिक भाषा अलिकति तपाईँले अलिक बुझ्नु हुन्न होला होइन, तर अब प्लेयरहरूले खेलाडीहरूले चाहिँ ठ्याक्कै बुझिहाल्छ।
हजुर हजुर। ओके ओके।
अनि अब तपाईँले पनि ढुकेर बस्नु पऱ्यो। अनि त्यो उसलाई उसको कुन बेला मिस हुन्छ, उसको कुन बेला उसले अलिकति मिस्टेक गर्छ, त्यो बेला चाहिँ तपाईँले ठ्याक्कै स्कोर ल्याउनुपर्छ क्या, अब्जर्भ गर्नु पऱ्यो होइन।
ए ओके, अब्जर्भ गर्नु पऱ्यो।
अनि उसलाई अनि त्यही अब उसको माइन्डसँग तपाईँले खेल्नु पऱ्यो क्या। अब त डज गर्ने हो कि तपाईँले फेक गर्ने हो कि उसलाई जस्ट डिस्ट्र्याक्ट गर्नु पऱ्यो क्या। त्यस्तो हुन्छ म्याचमा अब हुन्छ नि, अब ट्याक्टिक युज गर्नुपर्छ।
टेक्टिक युज हुन्छ
अब त्यसलाई फेक गरेर हुन्छ कि होइन, अब उसको डिफेन्स राम्रो छ भने चाहिँ अब तपाईँले ठ्याक्क अब तपाईँले अट्याक जानु होला, उसको डिफेन्स किकमा ठ्याक्कै स्कोर ल्यायो भने त अब तपाईँ हार्नु सक्छ नि त होइन।
हाल्न सकिन्छ। हो।
सो त्यही भएर चाहिँ अब उसको त्यही अनुसारले प्र्याक्टिस गर्नुपर्छ।
सो यो हजुरले भन्नुभयो नि अपोनेन्ट स्टडीको कुरा गर्नुभयो नि होइन, सो राउन्ड वाइज स्ट्राटेजी पनि हुन्छ? म चाहिँ अब फर्स्ट राउन्डमा चाहिँ यस्तो यस्तो गरेर खेल्छु, सेकेन्ड राउन्डमा चाहिँ यस्तो गर्छु, थर्ड राउन्डमा चाहिँ जितिहाल्छु भन्ने टाइपको त्यस्तो राउन्ड स्ट्राटेजी पनि हुन्छ?
हजुर हुन्छ, किनकि अहिलेको तेक्वान्दोको रुल्स चाहिँ पहिला चाहिँ यस्तो हुन्थ्यो, पहिला चाहिँ first round, second round, third round हुन्थ्यो। तपाईँको फाइनल स्कोरले चाहिँ तपाईँको विनर डिसाइड गर्थ्यो क्या।
ल फाइनल।
फाइनल स्कोरले चाहिँ तपाईँको फर्स्ट राउन्ड, तपाईँ फर्स्ट राउन्डमा तपाईँको 10 छ, अपोनेन्टको 2 छ भन्यो भने तपाईँले त्यो राउन्ड त्यो जित्नुहुन्न क्या।
ए ओके।
तपाईँले सेकेन्ड राउन्ड नै खेल्नु पऱ्यो, थर्ड राउन्ड नै खेल्नु पऱ्यो।
ए ओके।
अनि थर्ड राउन्डमा चाहिँ तपाईँको जुन जसको स्कोर धेरै छ त्यसले जित्ने हो क्या।
ए म्याटर गरेन।
पहिला चाहिँ
ए ओके। ए ओके। अँ अँ
अहिले चाहिँ बेस्ट अफ 3 सिस्टम छ, जसलाई अब तपाईँको भलिबलहरूमा हुन्छ नि बेस्ट अफ 5 सिस्टम त्यस्तो हुन्छ नि, त्यस्तै छ।
ए अँ हो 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 हो।
अनि त्यसमा चाहिँ तपाईँ इच राउन्ड जित्नु पऱ्यो क्या। तपाईँको 1-2 मिनट्सको राउन्ड हुन्छ। फर्स्ट राउन्डमा तपाईँको 1 छ, अपोनेन्टको 0 छ भने तपाईँले जित्यो क्या त्यो राउन्ड होइन।
ए ओके। अँ।
अनि सेकेन्ड राउन्ड नि तपाईँले जित्नुभयो भने तपाईँ थर्ड राउन्ड जानु पर्दैन क्या, तपाईँको स्टामिना सेफ भयो, तपाईँ थर्ड राउन्डसम्म जानै परेन।
परेन। ए ओके। ओ।
सो यो चाहिँ अहिले बेस्ट अफ 3 चाहिँ एकदमै मलाई चाहिँ मनपर्छ क्या।
ओ।
किनकि पहिला त अब हामीले अब 6 2 2 2 6 मिनट्स खेल्नु पऱ्यो नि त। अहिले चाहिँ अब तपाईँले एकदम दिमाग लगाएर राम्रोसँग खेल्यो भने तपाईँको 4 मिनटमै गेम सकिन्छ क्या।
ए ओके। सो हजुरले अहिले भर्खर भन्नुभयो नि 2-2 मिनटको, त्यो आज नयाँ नयाँ कुराहरू एकदमै राम्रोसँग सिकिरहेको छौँ क्या मैले पनि, अब बिगिनरले पनि होइन। सो 2-2 मिनटको राउन्ड हुन्छ त्यसो भए?
2 2 मिनट्सको राउन्ड हुन्छ, 2 मिनट्सको इच राउन्ड हुन्छ।
ए ओके, नाइस।
अनि अब तपाईँले अब फर्स्ट राउन्ड जित्नुभयो, सेकेन्ड राउन्ड चाहिँ तपाईँको अपोनेन्टले जित्यो भने चाहिँ तपाईँ चाहिँ थर्ड राउन्डमा जानुहुन्छ क्या।
ए ओके।
अनि तपाईँको इच राउन्डमा चाहिँ तपाईँको विनर डिसाइड हुन्छ। अनि फोर्थ राउन्ड चाहिँ जाँदैन, थर्ड राउन्डमै विनर डिसाइड हुन्छ।
जाँदैन। ए ओके, युएफसी जस्तो गरेर पुरै माथिसम्म बक्सिङ जस्तो गरेर जाँदैन माथि है? ए ओके।
जाँदैन।
सो यो हुन्छ नि तेक्वान्दोमा चाहिँ फुटवर्क छ नि, खुट्टाबाट गर्ने, त्यो कुरा कतिको इम्पोर्टेन्ट छ, कति पर्सेन्ट चाहिँ त्यसमा भ्यालु हुन्छ जस्तै?
फुटवर्क फुटवर्क त इम्पोर्टेन्ट, यो त ट्रेनिङकै एउटा पार्ट हो क्या।
हजुर।
तपाईँको अब तपाईँको किक मात्रै राम्रो छ, तपाईँको फुटवर्क राम्रो छैन भने नि तपाईँले राम्रो पर्फर्म गर्नु सक्नुहुन्न क्या।
अब कसरी एक्जाम डिटेल्समा जाउँ न।
कसरी कसरी भनेपछि तपाईँको हाम्रो एरिना हुन्छ, ल इमेजिन त्यो is arena होइन, एउटा एरिना, एउटा एरिना हामीले गेम खेल्ने ठाउँ होइन, एरिना छ।
एरिना भन्छ त्यसलाई। अँ। ओके।
अनि त्यसमा त्यहाँ चाहिँ अब तपाईँको बिचमा हुन्छ हजुर, तपाईँ अनि हजुरको अपोनेन्ट, अनि त्यसपछि रेफ्री, अनि सेन्टर रेफ्री, अनि साइड साइडमा अर्को जजेसहरू हुन्छ होइन, 1 2 3।
ओके।
अनि त्यो रिङभित्र तपाईँले गेम खेल्दाखेरि तपाईँले किक मात्रै हानेर हुँदैन नि त, त्यहाँ रिङमा चल्नु नै पऱ्यो नि त।
अँ।
किनकि अब तपाईँको फुटवर्क राम्रो छैन भने अब तपाईँ यसरी छ अनि हिँडेर हिँडेर पछाडि गयो भने त अनि त्यो स्पिड पनि भएन, अपोनेन्टले तपाईँलाई ढुप्टो हान्छ तपाईँको।
भएन।
अनि किनकि साइड जानु पऱ्यो, तपाईँको फेक गर्नु पऱ्यो, झुक्काउनु पऱ्यो होइन, अनि साइड स्विच गर्नु पऱ्यो, अब उसले उसकोमा जानु पऱ्यो, अट्याक जानु पऱ्यो, तपाईँको स्पिड जानु पऱ्यो होइन।
मोमेन्टम
एकदम चाहिन्छ।
एकदमै चाहिन्छ है। रुटिनहरू कस्तो हुन्छ?
नर्मल एथलेट छ भने चाहिँ तपाईँले अब मर्निङ ट्रेनिङ गर्छ 2 आवर। हाम्रो चाहिँ अब डोजाङहरूमा चाहिँ 2 घन्टा हुन्छ बिहान बिहान कि त बेलुका 2 घन्टा, त्यही अनुसार हुन्छ।
ए ओके।
तर अब तपाईँ प्रोफेसनल हिसाबले अब तपाईँ देशलाई रिप्रेजेन्ट गरेर नेसनल टिममा हुनुहुन्छ भने चाहिँ तपाईँले एकदम मेहनत गर्नुपर्छ। तपाईँको अब मर्निङ रुटिन, मर्निङ ट्रेनिङै तपाईँको 3 आवर त्यस्तो हुन्छ। त्यसपछि
कति बजीदेखि हुन्छ?
हामीहरूले चाहिँ 7:30बाट सुरु गरेर 10सम्म हुन्थ्यो, 10, 10:30, अब त्यो तपाईँको ट्रेनिङ स्केड्युल हेरेर।
ओके।
अनि त्यसपछि तपाईँ रेस्ट गर्ने हो, अनि रेस्ट गर्छ, अनि त्यसपछि फेरि आफ्टरनुन ट्रेनिङ हुन्छ 2-3 आवर्सको। त्यो चाहिँ अब सबै ग्रुपमा ट्रेनिङ भयो नि त। तपाईँको केही बनाउनु छ होइन, मेरो यो कमजोरी छ, मेरो चाहिँ ब्लकिङ, अब ब्लक कमजोरी छ भने तपाईँले अनि एक्स्ट्रा चाहिँ तपाईँले कति कति एक्स्ट्रा ट्रेनिङ तपाईँले दिनुहुन्छ भन्ने कुरा नि एकदम म्याटर गर्छ क्या।
ओके।
तपाईँले अब ट्रेनिङमा मात्रै, ट्रेनिङ पिरियडमा मात्रै ट्रेनिङ गऱ्यो, अब घर फर्क्यो, केही नसोच्यो, अब त्यस्तो भयो भने चाहिँ तपाईँले मेडल चाहिँ ल्याउन सक्नुहुन्न। तपाईँले आफूले आफूलाई पनि टाइम दिनुपर्छ क्या। तपाईँको कुन चाहिँ कमजोरी छ, के छ भनेर चाहिँ तपाईँले केमा सुधार गर्नुपर्छ भनेर चाहिँ तपाईँले एक्स्ट्रा ट्रेनिङ गर्नुपर्छ क्या।
केमा सुधार गर्नु पर्यो?
त्यो इम्पोर्टेन्ट छ, त्यो एकदम इम्पोर्टेन्ट छ। सो मैले चाहिँ तपाईँको दिनको 3 घन्टा 3 घन्टा 6 घन्टा, अनि एक्स्ट्रा आफैले गर्दाखेरि 7-8 घन्टा त मैले गर्थेँ दिनमा।
त्यो गर्दाखेरि चाहिँ जस्तै हामी चाहिँ अब बिहान उठ्न आज अल्छी लाग्यो, आज नजाउँ भन्यो भने चाहिँ कहिले पनि एचिभमेन्ट भएन नि त होइन?
भएन, डिसिप्लिन चाहिन्छ एकदम, डिसिप्लिन चाहिन्छ एकदम एकदम इम्पोर्टेन्ट छ।
डिसिप्लिन चाहिन्छ। सो कतिको इम्पोर्टेन्ट छ डिसिप्लिन
तपाईँलाई केही कुरा एचिभ गर्नु छ भने तपाईँ तेक्वान्दोमा मात्रै होइन, गेम मात्रै होइन क्या, तपाईँ जेमा पनि अब तपाईँ पढाइ राम्रो गर्नुहुन्छ भने नि, अब तपाईँको अब तपाईँलाई केही बन्नु छ भने नि तपाईँले अब डिसिप्लिन चाहिँ चाहिन्छ।
जेमा पनि त। सो बिगिनरहरूमा चाहिँ केमा चाहिँ चुक्छ जस्तो लाग्छ तपाईँलाई?
डिसिप्लिनै हो, पेसेन्स छैन छैन।
मान्छेसँग के पेसेन्स लेभल अनि त्यसपछि छैन छैन।
अनि
सो अनि त्यसपछि रातारात एचिभमेन्ट गरिदिने टाइपको सोच्ने हुन्छ, फास्ट रिजल्ट होइन?
फास्ट रिजल्ट्स मान्छेले खोज्छ क्या, तर तपाईँको 100%मा एक दुईजना मात्रै त्यस्तो लक्की मान्छे हुन्छ क्या।
तर रातारात त हुँदैन नि त है।
रातारात त हुँदैन, रातारात त हुँदैन, तपाईँ खेलाडी नै बन्दैन क्या रातारात। अब सपोज होइन, अब तपाईँलाई अब आज यस्तो कुरा गरेर तपाईँलाई तेक्वान्दो सिक्नु मन लाग्यो अरे होइन, अनि तपाईँ आज जोइन गर्नुभयो, अब भोलि जोइन गर्नुभयो भनौँ न, भोलि जोइन गर्नुभयो अनि तपाईँ पर्सि त नेसनल गेम्स जित्दैन नि त तपाईँलाई।
अँ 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 त्यो फेजेस कति इयर्स लाग्छ त्यहाँसम्म पुग्नलाई चाहिँ?
तपाईँको अब व्हाइट बेल्टबाट तपाईँ ब्ल्याक बेल्ट हुन चाहिँ तपाईँलाई मिनिमम 3 इयर्स। त्यसमा अब हामीले सिधै ब्ल्याक बेल्ट हुँदैन नि त, अब तपाईँको व्हाइट बेल्टबाट तपाईँले बेल्ट प्रमोसन गर्नु पऱ्यो।
हो हो।
तपाईँले त्यो प्रमोसन गरेन भने चाहिँ फेरि तपाईँको हुँदैन, तपाईँ व्हाइट बेल्टकै व्हाइट बेल्टै हुन्छ।
त्यो भनेको चाहिँ अपेनसँग खेल्नु पऱ्यो त्यो भनेको
होइन, त्यो भने चाहिँ तपाईँको हाम्रो बेल्ट प्रमोसन हुन्छ।
कसरी हुन्छ?
तपाईँ व्हाइट बेल्ट हुनुहुन्छ होइन, अब हजुरलाई त हजुर त जस्ट स्टार्ट हो त तेक्वान्दोमा हजुर भन्नाले अब कोही I'm sorry.
हो हो मै ल मै ल मै मै ल एकछिन, No worries, मेरै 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 कुराहरू ल ल सुरुमा मैले white belt. अँ
white belt हुन्छ होइन, हजुरको स्टार्टिङ is white belt. अनि व्हाइट बेल्टको अब तपाईँको अब स्टार्टमा चाहिँ हामीले बेसिक मात्रै सिकाउँछ भन्नाले अब rounders kick, front kick, punch अनि बेसिक बेसिक कुराहरू हुन्छ क्या त्यसमा चाहिँ। अनि तपाईँले त्यो राम्रो गर्नुभयो भने चाहिँ अनि तपाईँले बेल्ट प्रमोसन हुन्छ, ग्रेडिङ भन्छ जसलाई चाहिँ।
ओके ओके
अनि त्यो ग्रेडिङमा चाहिँ तपाईँले त्यो सबै देखाउनु पऱ्यो, तपाईँको अब फिजिकल कतिको फिट छ, पुसअप्स गर्न आउँछ कि आउँदैन, जम्पिङ ज्याक्स, सिटअप्स सबै हेर्छ क्या हामीहरूले।
ओके।
अनि त्यो हेरेर अनि तपाईँको अब 100मा तपाईँको 40 अब स्कोर आयो भने चाहिँ तपाईँ नेक्स्ट बेल्टमा जानुहुन्छ क्या।
त्यो भनेको येल्लो।
त्यो भनेको येलो। अनि येलोमा चाहिँ तपाईँको अलि व्हाइट बेल्टभन्दा अलिकति वान स्टेप माथि गएर अलि एक्स्ट्रा टेक्निक हुन्छ त्यसमा चाहिँ होइन।
ए ओके
अनि त्यसमा चाहिँ अब तपाईँको हाई हाई पन्च, अलिकति हाई किक्सहरू होइन, अनि त्यो एड हुँदै जान्छ क्या। अनि त्यही अनुसार चाहिँ तपाईँले अब नेक्स्ट बेल्ट प्रमोसनमा चाहिँ तपाईँले त्यो पर्फर्म राम्रो गर्नुभयो भने तपाईँ अर्को बेल्टमा जान्छ, ग्रिन बेल्ट, स्टेप हाफ ग्रिनमा जान्छ, त्यसपछि green belt, half red, half blue, blue, half red, red, अनि हाफ ब्ल्याक, अनि त्यसपछि मात्रै तपाईँ ब्ल्याक बेल्ट हुन्छ क्या।
ओके ग्रिन okay. अनि ब्राउन बेल्ट?
ब्राउन बेल्ट चाहिँ तेक्वान्दोमा हुँदैन, लाइक ब्राउन बेल्ट चाहिँ छैन तेक्वान्दोमा।
ए हुँदैन। ए ओके, छैन। ए ओके। सो त्यो पिरियड अफ टाइममा छ नि मान्छेहरू ए मलाई त अल्छी लाग्यो अब म गर्दिनँ भन्ने मान्छेहरू छोड्ने मान्छे पनि धेरै हुन्छ।
हजुर त्यही त। अनि त्यही मार्सल आर्टले सिकाउने भनेकै पेसेन्स हो क्या, तपाईँ कतिको पेसेन्स हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले त्यसमा सिकाउँछ। किनकि त्यो बेल्ट अनुसार चाहिँ तपाईँको
प्रमोसन भइरहेछ, त्यो भनेको मेन्टली पनि प्रमोसन भइरहेछ।
प्रमोसन भइरहेको हुन्छ होइन, किनकि त्यो स्लोली गएको हुन्छ नि त, स्लोली गइरहेको हुन्छ नि त। अनि तपाईँको त्यही अनुसार तपाईँले मेहनत गर्नुपर्छ, त्यही अनुसार एफोर्ट गर्नुहुन्छ, अनि तपाईँ लास्टमा अनि तपाईँले ब्ल्याक बेल्ट पाउनुहुन्छ नि त, त्यो भनेको चाहिँ तपाईँको एचिभमेन्ट्स हो क्या। अनि ब्ल्याक बेल्ट चाहिँ हाम्रो कोरियाबाट आउँछ क्या, कोरिया ब्ल्याक बेल्टको सर्टिफिकेट चाहिँ तपाईँको कोरियाबाट आउँछ।
ए ओके
अनि त्यो चाहिँ तपाईँको world wide Valid हुन्छ क्या।
ए ओके black belt. ए ओके।
तपाईँ अब ब्ल्याक बेल्ट लिनुभयो अनि तपाईँ अब सपोज ल तपाईँ युएसए जानुभयो होइन, अनि लाइक म चाहिँ तेक्वान्दोको ब्ल्याक बेल्ट हो भनेर भन्नुभयो भने तपाईँले त्यो सर्टिफिकेट देखाउनु भयो भने अनि हो नाइस। त्यो सबैलाई यो वर्ल्डमा सबै कन्ट्रीमा तेक्वान्दो छ नि त, अनि सो त्यही भएर चाहिँ अनि
सर्टिफाइड चाहिँ त्यहीँबाट आउने हो ब्ल्याक बेल्ट? ए ओके, नेपालबाट चाहिँ हुँदैन छुट्टै?
ब्ल्याक बेल्ट सर्टिफिकेट नेपालको नि छुट्टै हुन्छ, नेपालको अब नेपाल तेक्वान्दो एसोसिएसनको नि सर्टिफिकेट हुन्छ, तर त्यो चाहिँ
ए ओके, मच भ्यालिड चाहिँ उताको।
अब कुकी वान सर्टिफिकेट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ वर्ल्ड वाइड भ्यालिड हुन्छ क्या त्यो चाहिँ।
ए कुकी वान। ए ओके। हजुरले अघि भन्नुभयो नि मान्छेसँग पेसेन्स हुँदैन, सो बिचमा छोड्ने धेरै हुन्छ होइन। सो यो फ्रेजेसमा चाहिँ जस्तै हुन्छ नि एउटा ब्ल्याक बेल्ट त्योभन्दा नि अप्पर लेभलमा होइन, सो गर्दा गर्दा चाहिँ एउटा हुन्छ नि मान्छेकोमा परिवर्तन चाहिँ के के आउँछ रहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर।
हजुरकोमा पनि छ, सो हजुरले मा के के कुराहरू चेन्जेस पाउनुभयो आफूमा होइन, सो त्यो एकछिन भनिदिनुहोस् न।
तेक्वान्दो चाहिँ वे अफ लाइफ भन्छ क्या। यसले चाहिँ अब मार्सल आर्ट मात्र सिकाउँदैन क्या, गेमले चाहिँ अब तपाईँको सेल्फ डिफेन्स मात्र सिकाउँदैन, तपाईँले सिक्दै जाँदाखेरि तपाईँको लाइफ तपाईँले कसरी लानुहुन्छ भनेर पनि सिकाउँछ क्या। किनकि अब त्यसमा अब डिसिप्लिन हुन्छ होइन, त्यसमा तपाईँको फोकस हुन्छ, तपाईँको प्यासन्स हुन्छ, तपाईँको हार्डवर्क हुन्छ नि त। सो त्यही तपाईँले अब तेक्वान्दो राम्रोसँग गर्नुभयो भने तपाईँको लाइफ इजी हुन्छ क्या। तपाईँलाई त्यो पावर थाहा हुन्छ कि कुनै कुरा नि इजिली पाउँदैन भन्ने कुरा चाहिँ तेक्वान्दोले सिकाउँछ कि।
कुनै कुनै मान्छेहरू त रिसा पनि हुन्छ नि त, अब मैले सिकेँ ठोकिदिन्छु अब गएर होइन मान्छेसँग झगडा गर्छु भन्ने हुन्छ, कोही कोही हुनसक्छ नि त। सो त्यो कुराहरू चाहिँ जस्तै एउटा प्रोफेसनल लेभलमा गएपछि त्यो कुराहरू पनि एङ्गरनेस पनि घट्दै घट्दै जान्छ होइन त?
हजुर हजुर, एकदम राम्रो मान्छे बनाउँछ कि यसले।
हो।
अब यसो बाहिरबाट हेर्दा त अब यसले मार्सल आर्ट खेलिरहेको छ, अब यसले यो त तेक्वान्दोको ब्ल्याक बेल्ट हो होइन, यसले त डाङडुङ गरिदिन्छ भनेर भन्छ। तर तपाईँको रियल खेलाडी चाहिँ तपाईँको एकदम काम हुन्छ क्या, जस्ट लाइक बुद्ध हुन्छ नि त्यस्तै हुन्छ क्या।
हजुर हो।
अब त्यो बाहिरको अब त्यो अब आफूलाई एकदम स्ट्रङ चाहिँ हुन्छ है, हामीहरू एकदम स्ट्रङ चाहिँ हुन्छ, किनकि अब त्यही अनुसार ट्रेनिङ गरेर हुन्छ, त्यही अनुसार हाम्रो मेन्टल एकदम प्रिपेयर हुन्छ नि त।
प्रिपेयर भएको छ।
अनि तर हामीले अब झट्ट गरेर मान्छेलाई कुटी चाहिँ हाल्दैन कि, किनकि त्यो चाहिँ हामीले तेक्वान्दोबाटै सिकेको हो नि त, किनकि यसले चाहिँ हामीलाई डिसिप्लिन दिन्छ नि त, पावर देखाउने होइन कि।
पावर देखाउने भएन।
अब आफूलाई परिआयो भने त देखाउनु पर्यो, तर यसरी हाहो गरेर चाहिँ हामी चाहिँ हिँड्दैन।
पर्यो। वा, नाइस। सो नेपालमा चाहिँ होइन सबैजना मान्छेहरूलाई चाहिँ एउटा मुभ सिकाउनु पऱ्यो ताइक्वान्डोको भने चाहिँ कुन चाहिँ सिकाउनुहुन्छ?
एउटा मुभ
डिफेन्सिभको लागि पनि हुन्छ, अरूको लागि पनि हुन्छ होइन?
अर्को लागि त मलाई चाहिँ मैले एउटा मात्रै सिकाउनु पऱ्यो भने चाहिँ म किकै सिकाउँछु।
कि कुन चाहिँ kick?
Kick, front kick, सजिलो हुन्छ।
Front kick के ह्यामर किक?
ह्यामर किक चाहिँ अब तपाईँको यस्तो माथि अब हेड किक भयो नि, फ्रन्ट किक चाहिँ तपाईँको मिडल पनि यस्तो मिडल फ्रन्ट किक पनि हुन्छ नि त। ह्यामर किक चाहिँ तपाईँको यस्तो उचालेर पुरै हान्नु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो।
ए ओके, हान्नु पऱ्यो, फ्लेक्सिबल। ए
अब नर्मल मान्छेले अलिक सबैजना फ्लेक्सिबल हुँदैन नि त। अनि सो फ्रन्ट किक चाहिँ मलाई सिकाउनु लाग्छ, किनकि front kick is very easy to learn अनि इफेक्टिभ पनि। अब तपाईँको सेल्फ डिफेन्स केही गरी होइन, केही गरी तपाईँलाई लुट्नै आयो अथवा केही गर्न आयो, अब स्पेसली अब मेल केटा मान्छेले तपाईँलाई अट्याक गर्न आयो भने चाहिँ फ्रन्ट किक अब नि बेन्ड गरेर किक हान्यो भने चाहिँ तपाईँको सेल्फ डिफेन्स होइन, सेल्फ डिफेन्समा चाहिँ अनि मोस्टली फिमेलहरूलाई चाहिँ अनि front kicks is very important.
ओके, लुट्ने आयो ल, सेल्फ डिफेन्स। So power चाहिँ ह्यान्डमा हुन्छ कि किकमा हुन्छ?
दुइटैमै हुन्छ।
एउटा चुज गर्नु पऱ्यो भने तपाईँले?
एउटा चुज गर्नु पऱ्यो भने चाहिँ म चाहिँ किक नै भन्छु। किक धेरै प्र्याक्टिस गरेर हो कि मलाई त किकै सजिलो लाग्छ।
जस्तै अब तपाईँ सुत्दाखेरि चाहिँ होइन, जस्तो अब किक धेरै हान्नुहुन्छ नि त, सपनामा चाहिँ किक हान्नुहुन्छ हुँदैन, जस्तै खुट्टा हुन्छ नि ड्याङ ड्याङ
पहिला अहिले चाहिँ मलाई त्यति थाहा छैन। पहिला चाहिँ म भित्तामा हानिरहेको हुँदो रहेछु कि, त्यो सपनामा क्या, सपनामा चाहिँ भित्तामा पुरै ड्याङ ड्याङ त्यो अब सपनामा झगडा गरिरहेको अथवा केही फाइट खेलिरहेको हुँदो रहेछ, अनि पुरै भित्तामा हान्ने रहेछु क्या मैले चाहिँ किक चाहिँ।
भित्तामा। ए सो बच्चा बेलामा मम्मीसँग सुत्दाखेरि चाहिँ मम्मीलाई किक हानेको जस्तो जस्तो छैन?
अनि
मलाई त राति तैँले हानिस् नि किक भन्ने त्यस्तो भएको छैन नि?
त्यो मम्मी त्यस्तो चाहिँ त्यस्तो भएको छ,
भएको छ।
त्यस्तो भएको छ। अनि त्यही बेला त्यही बच्चामै अनि त्यो भित्तामा हान्ने त्यस्तो त्यस्तो क्या, अब सपनामा भित्तामा हानिरहेको, अनि मम्मीलाई कहिलेकाहीँ।
ए ओके। ओके, सो हजुर ट्रेनिङको बेलामा चाहिँ एकदमै रमाइलो किस्साहरू चाहिँ एकदमै एकदम याद आउने कुराहरू चाहिँ केही छ?
फर्स्टमा पहिला हामी जुनियर हुँदाखेरि चाहिँ कलर बेल्ट, त्यो ब्ल्याक बेल्ट पाएको थिएन त्यो जुनियर हुने बेला चाहिँ।
ए ओके।
अनि ठ्याक्कै ट्रेनिङ टाइमको बेला अनि हाम्रो 4-5 जना साथी मिलेर चाहिँ अनि त्यसपछि अनि अब आज ट्रेनिङ हुँदैन रहेछ जाउँ भन्यो कि, ल हुन्छ भनेर। अनि अब ट्रेनिङ त गरेन नि त हामी त्यहाँ, ट्रेनिङ गरेर हामी चाहिँ अनि त्यहीँ तितरा खान गयो गुरुकै घरमा तल,
ए अँ, थाहा नै थिएन क्या?
थाहा थियो त्यही पनि गएको, खोइ के हो कि दिमागमा के लाग्यो।
ए ओके। अँ,
अनि त्यहाँ गएर अनि तितरा खायो, तितरा त्यो जस्ट तितरासँग खै के के भन्थ्यो, ढुङ्ग्री सुङ्ग्री ढुङ्ग्री हुन्थ्यो क्या, ढुङ्ग्री औँला खाने।
ढुङ्ग्री, अँ, त्यो औँलामा राखेर हान्ने खाने। अँ।
अनि त्यो खाना गएको थिएँ। अनि त्यसपछि भोलिपल्ट अनि अब त्यहाँ त अब गुरुकै घरमा गइसकेपछि त अफकोर्स गुरुले देखिहाल्छ नि होइन। अनि गुरुले देख्यो, अनि भोलिपल्ट आएर अनि पिटाइ खाएको थिएँ क्या। अनि त्यो चाहिँ एकदम मेमोरेबल लाग्छ।
हजुरले चाहिँ नि हुन्छ नि ताइक्वान्डोमा फाइटहरू हुँदाखेरि चाहिँ होइन, पिटा खाएर मम्मीले पुरै जिउ मालिस गरिदिनु भएको छ त्यो लगाएर हो?
धेरै धेरैचोटि। अनि हाम्रो गेम अब गेम हुन्छ, अनि गेमको बेला त्यति पेन हुँदैन, अनि गेम सकेपछि पेन हुन्छ क्या, अब बेलुकातिर पेन हुन्छ क्या।
हो।
अनि भोलिपल्ट धेरै पेन हुने क्या। अब त्यो बेला त जोसले अब पेन नहुने, अनि बेलुका र अनि भोलिपल्ट चाहिँ अनि धेरै पेन हुने।
ज्वरै आउने,
अनि त्यसपछि म त अनि कतिचोटि लगाइदिनु भयो मेरो दिदीले, मम्मीले, भाउजूले, त्यसले लगाइदिने मलाई त।
ज्वरै नै आउने हुन्थ्यो कि?
ज्वरै आउने त हुँदैन थियो। ज्वरो चाहिँ अब त्यस्तो अब विकनेस धेरै भयो भने चाहिँ ज्वरो आउँछ। ट्रेनिङ गरेर चाहिँ सिकिस्तै चाहिँ हुन्थ्यो।
ओके, नेपालको परिप्रेक्ष्यमा चाहिँ तेक्वान्दो रिलेटेड होइन, जस्तै ट्रेनिङ गर्नुहुन्छ नि त, ट्रेनिङ गर्दाखेरि चाहिँ ट्रेनिङ पार्टनर भन्नुभएको थियो नि अघि तपाईँले।
हजुर। हजुर।
सो ट्रेनिङ पार्टनरसँग चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ उसको विकनेस, उसको स्ट्रेन्थ सबै कुरा थाहा हुन्छ नि त, रिड गर्न सकिसकेको हुन्छ। गर्दा गर्दा उसले यस्तो गर्छ, यसरी हान्छ, यसरी गर्दा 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 त्यो प्र्याक्टिस भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग प्र्याक्टिस गर्दा बेटर हुन्छ कि सो एकजना मान्छेसँग प्र्याक्टिस गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। गुड ट्रेनिङ पार्टनर त चाहिन्छ, तर एकजनासँग मात्र भन्दा नि अब तपाईँको धेरै धेरै मान्छेहरूसँग होइन प्र्याक्टिस गर्नु पायो भने चाहिँ, भन्नाले धेरै मान्छेसँग अब स्पारिङ, धेरै मान्छेसँग ट्रेनिङ गर्न पायो भने चाहिँ, धेरै भन्नाले अलि प्रोफेसनल र त्यो मान्छेहरूसँग कुरा त्यो ट्रेनिङ गर्न पायो भने चाहिँ ग्रोथ अलि चाँडै हुन्छ, किनकि अब सबैको टेक्निक्स छुट्टा छुट्टै हुन्छ नि त, अनि उनीहरूको टेक्निक्स पनि लिनु पाउँछ अनि लर्न गर्न पाउँछ।
प्रोफेसनल अनि त्यस डिफ्रेन्ट स्ट्राटेजी,
अनि तपाईँको ट्रेनिङ क्याम्पहरू हुन्छ नि बिचमा, ट्रेनिङ क्याम्पहरू राखेर अनि ट्रेनिङ गर्नु पायो भने चाहिँ खेलाडीहरूको मनोबल र अनि तपाईँको टेक्निक धेरै थाहा।
मनोबल बढ्छ। हजुरले भन्नु भने ट्रेनिङ क्याम्पहरू चाहिँ मा भयो भने चाहिँ अझै इफेक्टिभ हुन्छ। त्यो कुरा चाहिँ एसोसिएटहरू अनि नेपाल सरकारहरूले चाहिँ गरिरहेको छ कि छैन त्यो कुराहरू चाहिँ?
त्यसको लागि चाहिँ अब तपाईँको ट्रेनिङको लागि चाहिँ नेपालमै अब तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टुर्नामेन्टहरूमा पार्टिसिपेट हुने, अनि टुर्नामेन्टमा पार्टिसिपेट भइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग हाम्रो फाइटहरू हुन्छ, त्यसमै हामीले लर्न गर्न सक्छौँ। तर स्पेसली चाहिँ तपाईँले अब इन्टरनेसनलको लागि प्रिपेयर गर्नुहुन्छ भने चाहिँ अनि इन्टरनेसनल एक्सपोजर पनि चाहिन्छ। अब नेपालमा गेम खेल्नु र इन्टरनेसनलमा गएर गेम खेल्नुको त्यो एकदम डिफ्रेन्ट हुन्छ क्या।
के डिफ्रेन्ट हुन्छ?
तपाईँको फर्स्ट त इन्भाइरोमेन्ट भयो, अनि सबै गेम त नेपालमा हुँदैन नि त। अनि अब तपाईँको अब एसियन गेम्स छ होइन, अब 2026मा अब एसियन गेम्स हुँदैछ होइन। त्यो एसियन गेम्सको लागि चाहिँ अब तपाईँले एसियन गेम्स खेल्ने खेलाडीहरूलाई चाहिँ प्रिपेरेसनको लागि अब बाहिर ट्रेनिङ पठाउने हो कि होइन, अनि अब बाहिरको टिमलाई नेपाल ल्याएर ट्रेनिङ गराउने हो कि अथवा कुनै इन्टरनेसनल गेम्समा पार्टिसिपेट गराएर उनीहरूको ट्रेनिङ लाइक अब एक्सपिरियन्सको लागि गराउने हो कि, त्यो पनि भर पर्छ। किनकि अब खेलाडीले अब गेम खेल्नको लागि अब तपाईँले मेडल लिनु छ भने चाहिँ तपाईँको एक्सपिरियन्स पनि म्याटर गर्छ क्या। अब तपाईँले कति गेम खेल्नुहुन्छ, कहाँ कहाँ खेल्नुहुन्छ होइन, कोसँग तपाईँको पार्टनर कोसँग तपाईँले गेम खेल्नुभयो, त्यसमा नि एकदमै म्याटर गर्छ। अब किनकि तपाईँले अब यसमा चाहिँ तपाईँले यहाँ नेसनलमा चाहिँ तपाईँ एकदम खतरा हुनुहुन्छ, तर अनि तपाईँले अब एसियन गेममा डाइरेक्ट जानुभयो होइन, तपाईँ वर्ल्ड च्याम्पियनसिप खेल्न डाइरेक्ट जानुभयो, त्यो जाँदा त अब तपाईँको अब इन्टरनेसनलमा त डाइरेक्टली जाँदाखेरि त अब त्यहाँको अब इन्भाइरोमेन्ट हेरेर त्यहाँको अब प्लेयर आफै नर्भस हुन्छ क्या।
नर्भस हुन्छ।
त्यसको लागि चाहिँ तपाईँलाई अरू अरू इन्टरनेसनल म्याचहरू पनि खेलिराख्न चाहिँ जरुरी छ।
सो हजुरले भन्नुभयो नि नर्भस हुन्छ भन्नुभयो नि। सो विदेशमा जाँदाखेरि चाहिँ अब एउटा मासमा एकदमै क्राउड हुन्छ, कराइरहेको हुन्छ होइन, त्यो क्राउडमा एउटा आफू सिङ्गल हुन्छ नि, कानले सुनिरहन्छ, दिमाग ब्ल्याङ्क भयो भने त अब कसरी टेक्निकहरू हान्ने, कसरी के गर्ने भने मुभ्सहरू गर्ने भन्ने कुरा सबै ब्ल्याङ्क भयो भने त ऊ त स्योर हार्ने भयो नि त होइन।
हजुर। हजुर।
सो उसलाई त दिमागमा त हुन्छ नि यस्तो सिम्पल सिम्पल मुभ्सहरू पनि मैले गर्न सकिनँ भन्दाखेरि चाहिँ एकदमै डिप्रेस हुन्छ नि त होइन। सो त्यो कुरामा चाहिँ हुन्छ नि प्लेयरहरूलाई चाहिँ मनोबल गर्नलाई चाहिँ नेपाल सरकार नभए के पनि गरेको छैन त्यो चाहिँ।
त्यसको लागि चाहिँ इन्टरनेसनल एक्सपोजर चाहिन्छ भन्नाले त्यसको लागि चाहिँ इन्टरनेसनल गेम्सहरूमा त्यो गइराख्नुपर्छ क्या।
सो हजुरले अघि पनि भन्नुभएको थियो इन्टरनेसनल गइराख्नुपर्छ भन्ने, त्यो चाहिँ आफ्नै पैसाले जाने हो कि नेपाल सरकारले एसोसिएटले हाल्ने हुन्छ?
यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको अफिसियल गेम्सहरू हुन्छ नि, जुन चाहिँ अब एसियन गेम्स, वर्ल्ड गेम्स अनि तपाईँको क्वालिफाई गेम्सहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको गभर्मेन्टले प्रोभाइड गर्छ। तर अरू ओपन गेम्सहरूमा चाहिँ आफैले प्रोभाइड आफैले एक्सपेन्सेस लिनुपर्छ।
सो 5 लाख 10 लाख कति हुन्छ त्यो, त्यसमा चाहिँ के हुन्छ एक्सपेन्सेस चाहिँ?
अब तपाईँको एउटा गेम खेल्नलाई तपाईँको रजिस्ट्रेसन फी हुन्छ, रजिस्ट्रेसन फी $150 हुन्छ क्या रजिस्ट्रेसन फी। अनि त्यसको लागि अब तपाईँको फ्लाइट टिकट भयो तपाईँको, अनि अकोमोडेसन भयो, अनि तपाईँको भिजा फीहरू भयो। अनि त्यो ओभरअल गर्दाखेरि चाहिँ अब तपाईँको कन्ट्री हेरेर तपाईँको फ्लाइट हेरेर डिटरमाइन हुन्छ।
डिटरमाइन गर्यो त्यसमा।
अनि तर डाइरेक्टली कुनै बिग गेममा तपाईँलाई मेडल ल्याउनु छ भने चाहिँ तपाईँले जानै पर्छ।
सो हजुरले भन्नुभयो नि, जस्तै प्लेयरले चाहिँ सबै कुरा एक्सपेन्सेसहरू उठाउनुपर्छ भन्दाखेरि त जस्तै ऊ मेन्टली चाहिँ प्रिपेयर चाहिँ केमा हुनु पऱ्यो भने चाहिँ गेममा हुनु पऱ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ अब प्लस फाइनेन्सियली वेबाट पनि सोच्नु पऱ्यो होइन।
पऱ्यो।
अनि सबै मान्छेहरू चाहिँ हुन्छ नि एउटा फाइनेन्सियली फ्रिडम, फाइनेन्सियली स्ट्रङ भन्ने कुरा त हुँदैन सबैजनासँग।
हजुर।
सो परिवार पनि स्ट्रङ हुन्छ भन्ने हुँदैन। सो परिवारले पनि त्यो कुरामा स्ट्रेस एउटा झेल्नु पऱ्यो। त्यो कुरा चाहिँ जस्तै एसोसिएट नभए नेपाल सरकारले त्यो कुराहरू राम्रोसँग गरेको छ भने त यो कुरा त स्ट्रेस आउट भयो नि त होइन। प्लेयरहरू त ऊ मोर फोकस त एउटा गेममा भयो नि त होइन। सो त्यो गेमबाट चाहिँ अब आउट अफ the हुन्छ नि एउटा फाइनेन्सियली कुराहरू पनि सोच्न थाल्नु भयो भने त डिस्ट्र्याक्ट हुनसक्छ होइन। गेम राम्रोसँग एउटा सोचेको जस्तो अनुसारमा त भएन नि त।
हजुर।
सो फाइनेन्सियली पनि एकदमै इम्पोर्टेन्ट रहेछ नि त यो कुरा त है।
हजुर, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यही भएर family support is very important.
Important है।
अनि मेरो केसमा चाहिँ यस्तो भएको थियो, अब म वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदाखेरि चाहिँ आफै पे गर्नुपर्ने भएको थियो क्या त्यो बेला। अनि त्यसपछि अनि
कति कति गर्नुभएको थियो?
त्यो बेला चाहिँ अराउन्ड 2 लाख जति एक्सपेन्सेस हुन्थ्यो, खर्च हुन्थ्यो। अनि त्यो बेला चाहिँ अब कसरी चाहिँ मैले अब म सेलेक्ट भएँ होइन, अब म त्यहाँ जानु लागि पैसा चाहिन्छ, कसरी चाहिँ गर्ने होला भन्दाखेरि चाहिँ मेरो चाहिँ अब त्यहाँ हाम्रो गुरुले भन्नु भएर अनि मेरो स्थानीय सरकार, मेरो सिन्धुपाल्चोकमा चाहिँ अनि स्थानीय सरकारले चाहिँ मलाई स्पोन्सर गर्नुभएको थियो कि।
ए ओके,
सो त्यही अन्तरालमा चाहिँ अब तपाईँको खेल र खेलाडीलाई चाहिँ नेसनले हेर्नु पऱ्यो, गभर्मेन्टले हेर्नु पऱ्यो, अनि स्थानीय सरकार पनि इम्पोर्टेन्ट हुन्छ।
नेसनले हेर्नु पऱ्यो, गभर्मेन्टले हेर्नु पऱ्यो नि त। हजुरले चाहिँ त्यति बेला चाहिँ सपोर्ट पाउनुभयो, जस्तै 100% पाउनुभयो रहेछ होइन।
सपोर्ट पाएर अनि हजुर
तर त्यस्तो प्लेयर सबैजना त पाउन सक्छ भन्ने पनि हुँदैन नि त होइन। सो त्यो कन्डिसनमा त उसलाई त एकदम गाह्रो हुन्छ रहेछ नि त है त्यसो भए त।
हजुर गाह्रै हुन्छ, गाह्रो हुन्छ। तर उसको लागि चाहिँ यो हाम्रो प्राइभेट सेक्टरको कम्पनीहरू हुन्छ नि, उहाँहरूले अलिकति खेलकुदमा अलिकति लगानी गरिदिनु भयो भने नै बेटर हुन्छ जस्तो लाग्छ।
उहाँले चाहिँ कसरी चाहिँ स्पोन्सर खोज्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ भयो भने त मेन्टली स्ट्रङ भयो सबैजना होइन त,
स्पोन्सर ओ झन् स्ट्रङ भयो अनि मेडल पनि जित्ने चान्सेस धेरै हुन्छ।
जित्ने चान्सेस भयो। वाउ। सो हजुरले अघि भन्नुभयो नि, फेरि म त्यसमा आएर गएँ होइन। जस्तै एउटा एउटा प्लेटफर्ममा, इन्टरनेसनल एउटा प्लेटफर्ममा चाहिँ प्लेयर जाँदाखेरि चाहिँ नर्भसनेस है, त्यो चाहिँ क्राउडले गर्दाखेरि हुन्छ कि केले गर्दा चाहिँ नर्भसनेस हुन्छ?
हजुर, धेरै नर्भस चाहिँ तपाईँको एक्सपिरियन्सको कमीले नै हुन्छ। त्यो अलिअलि नर्भस त फेरि सबै भइहाल्छ होइन। अब बिग म्याचको बेला त अब नर्भस भइ नै हाल्छ क्या।
हजुर,
अनि तर त्यो धेरै नर्भस चाहिँ अब एक्सपिरियन्सको कमी हुन्छ। त्यसको लागि चाहिँ तपाईँले जति इन्टरनेसनल धेरै म्याच खेल्नुभयो, जति गेम धेरै खेल्नुभयो, नेसनल पनि धेरै खेल्नुभयो भने चाहिँ तपाईँको त्यो कन्फिडेन्स बिल्डअप हुन्छ क्या। त्यही भएर खेलाडीलाई चाहिँ गेम चाहिँ भइराख्दा भइराख्दा खेलिराख्दाखेरि चाहिँ राम्रो।
खेलाउनै पऱ्यो। हजुरले अघि भने मैले प्रसङ्गमा इक्जाम्पलमा मलाई जोड्नु मन लाग्यो, जस्तै एउटा पानी एउटा कुवामा जस्तो राखिरहेको छ भने त्यो ल्याउले फोहोर हुन्छ होइन, त्यो मजाले चलिरहेछ भने त एकदम पिउने पानी लायकको हुन्छ नि त होइन। इक्जाम्पल दिँदाखेरि चाहिँ सो खेलाडी पनि पिउने पानी जस्तो निकाल्नलाई त फ्लोनेस हुनु पऱ्यो होइन त।
हजुर हजुर, फ्लोलेस गेम खेलिराख्नु पऱ्यो।
इक्जाम्पल मिल्यो नि है मेरो।
एकदम मिल्यो। हजुर हजुर।
सो यो पावर जेनेरेसन छ नि, जेनेरेट छ नि, त्यो कसरी हुन्छ ट्रेनिङको दरारमा हुन्छ नि, एउटा नभए अब खेल्दा खेल्दै हुने त होइन होला कि कसरी हुन्छ त्यो?
सो हजुर, तपाईँलाई इम्प्रुभ गर्नु छ भने तपाईँले ट्रेनिङै राम्रो गर्नु पऱ्यो। ट्रेनिङमै तपाईँले पावर बढाउने हो, तपाईँले पावर ट्रेनिङहरू गर्ने होइन, त्यही अनुसार रेस्ट चाहियो।
त्यही अनुसारमा रेस्ट पनि चाहियो।
तपाईँले अब ब्याक किकमा तपाईँलाई पावर बढाउनु छ भने तपाईँले अब खुट्टा स्ट्रङ बनाउनु पऱ्यो फर्स्टमा।
कसरी?
खुट्टा अब तपाईँले फर्स्टमा त अब तपाईँले स्टेप भन्नुभएको थियो नि तपाईँलाई अघि जुन हो, त्यो चाहिँ तपाईँको फुटवर्क चाहिँ तपाईँको पावर बिना तपाईँले फुटवर्क राम्रो गर्न सक्नुहुन्न क्या।
ओके।
तर त्यसको लागि पनि तपाईँ फर्स्टमा फिजिकल फिट हुनु पऱ्यो नि। अब तपाईँको फिजिकलै फिट छैन अनि तपाईँको अब फिजिकल फिट नभइकन अब तपाईँले अब पावर किक हान्छु भनेर सोच्यो भने त तपाईँले पावर किक हान्नु होला अरे, त्यसपछि तपाईँ इन्जर भइहाल्छ। किनकि अब पावर हान्यो, अब त्यहाँ अब तपाईँको खुट्टै स्ट्रङ छैन होइन, तपाईँ अब त्यहाँ इन्जरी हुनसक्छ। सो आफै इन्जरी हुनसक्छ।
आफै।
सो त्यही भएर चाहिँ फर्स्टमा चाहिँ फिजिकल एकदम फिट हुनुपर्छ। फिजिकल फिट चाहिँ अब तपाईँले कसरी गर्नुहुन्छ, अब तपाईँले ट्रेनिङ रनिङ गरेर हुन्छ कि होइन, तपाईँले अब स्क्वाट धेरै गरेर हुन्छ कि सिटअप्सहरू, त्यो चाहिँ त्यही भएर चाहिँ हामीले यो व्हाइट बेल्टदेखिको ब्ल्याक बेल्टको फेस छ नि, त्यसमै तपाईँले सबै सिक्ने हो क्या। त्यसमा चाहिँ तपाईँको किक मात्रै हुँदैन क्या, तपाईँको पन्च मात्रै हुँदैन, त्यसमा तपाईँको बडीलाई कसरी डेभलप गर्नुहुन्छ, तपाईँले तपाईँको ज्यानलाई कसरी बलियो बनाउनुहुन्छ, त्यो पनि सबै सिकाउँछ क्या।
ए ओके, अपोनेन्ट त्यो जुधिरहेको बेलामा, फाइट गरिरहेको बेलामा, सो हुन्छ नि एउटा क्विक रियाक्सन हुन्छ नि आफ्नो, जस्तो यो गर्दाखेरि यसरी हान्दा छ, मैले यसरी हानिनँ, यसरी छलिनँ भने चाहिँ मैले खाएँ, नभए मैले हान्न सक्छु भन्ने कुरा चाहिँ एउटा रियाक्सन हुन्छ नि एउटा सर्टेन सेकेन्डको। सो त्यो कसरी चाहिँ प्र्याक्टिस गरिन्छ?
हो, त्यो चाहिँ अब तपाईँले ट्रेनिङमै प्र्याक्टिस गर्ने हो कि।
सो कस्तो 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 सिचुएसन?
कस्तो भन्नाले अब तपाईँले अब त्यो ट्रेनिङमा चाहिँ हामीले अब स्पारिङको छ भने चाहिँ, अब फाइटको ट्रेनिङ छ भने चाहिँ अब तपाईँ आफ्नो पार्टनर, ट्रेनिङ पार्टनर हुन्छ। अब त्यसमा अब तपाईँले अब किक हान्दाखेरि कसरी डिफेन्स गर्ने त्यो चाहिँ कोचले नै सिकाउनुहुन्छ क्या, कोचले सिकाउनुहुन्छ।
ए ओके।
अनि त्यो चाहिँ तपाईँले उसले किक हानेको बेला चाहिँ तपाईँले त्यो सेकेन्ड चाहिँ तपाईँले मिली सेकेन्ड हुन्छ कि, मिली सेकेन्डमा चाहिँ तपाईँले हान्यो भने चाहिँ त्यो स्कोर हुन्छ क्या। सो त्यो तपाईँको एक्सनमा तपाईँको रियाक्सन टाइमिङमा हुनु पऱ्यो क्या।
ओके, सो फिजिकल गेम भन्दा पनि यता मेन्टली गेम पनि भनौँ न है, है होइन त, मेन्टल पनि है।
जब त्यो एकदम हो, फिजिकल प्लस मेन्टल, मेन्टल एकदमै।
सो फ्लेक्सिबिलिटी इम्पोर्टेन्ट हो कि स्ट्रेन्थ इम्पोर्टेन्ट हो त?
Good question, but both are very important. तपाईँको अब स्ट्रङ मात्रै छ, तपाईँको फ्लेक्सिबल छैन भने फेरि गाह्रो पर्छ। अब किक हान्नु पऱ्यो, हेड किक हान्नु पऱ्यो होइन। तपाईँको त्यो गेम खेलिरहेको बेला होइन, फ्लेक्सिबल र पावर होइन। अनि अब तपाईँको गेम खेल्ने बेला अब तपाईँको ठ्याक्क तपाईँले किक हान्नु ला अरे, हेड किक हान्नु ला अरे, अब तपाईँ फ्लेक्सिबलै छैन भने तपाईँले हेड किक हान्नु सक्दैन नि त। सो त्यही भएर चाहिँ बोथ भेरी इम्पोर्टेन्ट,
सो एउटा चुज गर्नु भयो भने तपाईँले चाहिँ कुन चुज गर्नुहुन्छ?
फ्लेक्सिबल र पावर भएन। फ्लेक्सिबल त अलरेडी छु, ल पावर चुज गर्छु मैले चाहिँ। त्यसको मतलब चाहिँ दुइटै चाहिन्छ है, दुइटै इम्पोर्टेन्ट छ।
ओके, सो यसमा चाहिँ हुन्छ नि पावर जेनेरेट गर्नलाई पनि कि अब वेट पनि मेन्टेन गर्नुपर्ने हुन्छ, वेट म्यानेजमेन्ट पनि हुन्छ यसमा?
हाम्रो तेक्वान्दोमा चाहिँ तपाईँको वेट अनुसार खेल्ने हो नि त।
ओके, कस्तो कस्तो हुन्छ, कसरी हुन्छ त्यो मलाई भनिदिनुहोस् न।
वेट चाहिँ तपाईँको फिमेल वेट र मेल वेट चाहिँ डिफ्रेन्ट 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 हुन्छ। अब फिमेलको चाहिँ अब तपाईँको अफिसियल गेम स्टार्ट चाहिँ तपाईँको -46बाट सुरु हुन्छ।
-46 भन्नाले जस्तै हाम्रो त अब प्लस हुन्छ नि त भन्नाले सबजनाको वेट रियलमा अलिकति माइनस माइनस हो नि त।
माइनस
सो त्यो चाहिँ के हो?
ए ए यस्तो, त्यो चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ तपाईँको 46 हुनु पऱ्यो।
ए
अनि तपाईँको 46भन्दा माथि भयो भने चाहिँ तपाईँ त्यो वेट क्याटेगोरीमा परेन कि है।
आर्टो क्याटेगोरी छ। ए ओके, ए त्यो सेन्समा माइनस,
अनि माइनस माइनस भनेर प्लस गरेर त्यस्तो हुन्छ। अब -46, -49, -53 भनेको चाहिँ अब तपाईँको त्योभन्दा कम, त्यो चाहिँ तपाईँको border line, last line, last finishing.
त्यो बोर्डर लाइन हो, last line. Okay, ए ओके,
अनि -57 केटीहरूको चाहिँ, अनि -63, 68, अनि -73, अनि त्यसपछि चाहिँ +73 हुन्छ है।
68 हो। ए +73।
+73 भने चाहिँ 73भन्दा माथि तपाईँको जति वेट भए नि हुन्छ, त्यही वेट अनुसार हुन्छ।
ए ओके, सो यो वेट म्यानेजमेन्टले अघि मैले भनेँ नि, सो कतिको इम्पोर्टेन्ट छ?
अनि के
जस्तै अब मेन्टेन हुन्छ नि, वेट मेन्टेनको कुरा गरौँ न अब होइन।
हजुर,
सो त्यो जति कम छ त्यति फ्लेक्सिबिलिटी त्यति हुन्छ नि, हजुरले भन्नु नि बटरफ्लाई किकहरू गर्नलाई पनि फ्लेक्सिबल भयो, किकहरू हान्नलाई पनि त्यो भयो, टेक्निकहरू युज गर्नलाई पनि सजिलो भयो। तर जति धेरै वेट माथि छ त्यति नै गाह्रो हुने हो कि के छ त्यसमा चाहिँ?
त्यो चाहिँ अब यस्तो हुन्छ, प्लेयरले अब सबै वेट क्याटेगोरीको मान्छेहरू सबैजना चाहिँ एकदमै डेडिकेट भएर लागेको हुन्छ नि त। सो लाइक किकिङ चाहिँ अब यस्तो, किकिङ पार्ट चाहिँ यस्तो हुन्छ, अब तपाईँको उसले कतिको टाइम दिन्छ त्यो किकलाई भन्ने कुरा हो कि।
ओके
अब उसलाई ऊ कतिको कम्फोर्टेबल हुन्छ त्यो किक हान्नलाई भन्ने कुरा हो। तपाईँले अब हेभी वेटले नि तपाईँको स्पिनिङ हुक किक होइन, अनि टोर्नेडो किक, यो बटरफ्लाई किकहरू सबै हान्छ क्या, सबै हान्न सक्छ उहाँहरूले नि, पुरै 360 ब्याक किक सबै हान्न सक्नुहुन्छ क्या।
ओके,
त्यो त सबै अब ठ्याक्कै पर्टिकुलर यो वेटले चाहिँ त्यति हान्ने भन्ने चाहिँ छैन, तर कम्पेयर गर्दा चाहिँ अब तपाईँको फिन फ्लाई वेटले चाहिँ धेरै युज गर्छ, तर माथि माथिको वेटले नि त्यति नै युज गरे हुन्छ क्या।
ए ओके,
तर त्यो चाहिँ तपाईँको मेहनतले भर पर्छ।
ए ओके। गेम हेर्दाखेरि चाहिँ कसको अलिकति इन्ट्रेस्टिङ लाग्छ तपाईँको वेट अनुसारमा चाहिँ?
सब
जस्तै युएफसीमा त मैले युएफसी पनि हेर्छु होइन, सो जति वेट कम छ नि त्यतिको रमाइलो हुन्छ, जति अब माथि माथिको वेटमा चाहिँ अब थाकिहाल्नुहुन्छ नि त उहाँहरूले।
हजुर हजुर।
सो त्यो सेन्समा पनि हुन्छ कि के छ?
मलाई त फेरि सबै वेट क्याटेगोरीको चाहिँ रमाइलो लाग्छ, किनकि त्यो अब त्यसमा किक मात्रै हुँदैन नि, त्यहाँ दिमाग पनि चलिरहेको हुन्छ नि त। सो अनि सबै वेट क्याटेगोरी चाहिँ इन्ट्रेस्टिङ लाग्छ कि, किनकि अब हामीले चाहिँ अब यसो त्यो रमाइलो भन्दा नि त्यो टेक्निक सिक्नु छ नि त।
Nice nice. Okay
सो त्यही भएर चाहिँ एकदम सबै हेर्दाखेरि चाहिँ सबै रमाइलो लाग्छ। तर इन्ट्रेस्टिङ चाहिँ अब त्यही अनुसार हुन्छ, तपाईँको अब अपोनेन्ट कस्तो छ भने पनि भर पर्छ होइन।
okay, ओके,
अनि यसको एन्सर चाहिँ सबै रमाइलो चाहिँ सबै हुन्छ।
इन्ट्रेस्टिङ हुन्छ। ए ओके, यो मेन्टल र स्ट्राटेजीको कुराहरू गरौँ है। यति स्कोर हान्यो भने चाहिँ अब हामी जित्छौँ जस्तै हुन्छ नि, लास्ट लास्ट मोमेन्टमा 13 र अब 11 छ, मैले चाहिँ अब 4 हान्नुपर्छ, 5 हान्नुपर्छ, नभए म हार्छु भन्ने हुन्छ नि एउटा लास्ट मोमेन्टमा।
हजुर
सो त्यति बेला चाहिँ कसरी मेन्टल प्रिपेयर गर्ने त?
हजुर हजुर, गुड क्वेसन है, that's a very good question.
Thank you.
त्यो चाहिँ यस्तो हुन्छ, हाम्रो गेममा चाहिँ तपाईँको विनिङ चाहिँ तपाईँको each round best of 3 system छ नि त अहिले। अनि तपाईँको 0-0 छ भने नि तपाईँको नि 0 स्कोर, मेरो नि 0 स्कोर। औ तपाईँलाई त मैले खेलाडी बनाइसकेँ।
मैले खेलाडी म इमेजिनेसन गर्दैछु। भन्नु।
0-0 छ भने नि अब तपाईँ एकजना विनर हुन्छ क्या, हामीले विनर डिसाइड गरेको हुन्छ क्या।
ए ओके,
त्यो चाहिँ केमा भर पर्छ भने अब यो तपाईँलाई अब पुरै रुल्सै भने मैले अब है, अब यो एकदम काम लाग्छ रेफ्रीहरूलाई पनि धेरै काम लाग्छ, प्लेयरहरूलाई धेरै काम लाग्छ यो चाहिँ किनकि थाहा हुँदैन नि त।
हजुर हुन्छ।
अब तपाईँको पनि 5 स्कोर छ, अब मेरो पनि 5 स्कोर छ, अब रेफ्रीले अब तपाईँलाई जिताइदिन्छ होइन, अनि किन जितायो, 5-5 स्कोर छ किन जितायो भन्ने हुन्छ नि त।
किन दिएर?
तर त्यसमा चाहिँ स्पिनिङ किकहरूको चाहिँ तपाईँको प्लस पोइन्ट हुन्छ क्या। अब मैले चाहिँ नर्मली किक हानेर अब राउन्डर्स किक अनि हाम्रो किक नर्मल हानेर 5 बनाएँ, तपाईँले चाहिँ स्पिनिङ हो किक टर्निङ किक हानेर टाउकोमा हानेर 5 पोइन्ट आयो होइन।
ए ओके।
अब त्यो स्कोरमा चाहिँ त्यो फेजमा चाहिँ अब तपाईँले जित्नुभयो कि, त्यस्तो हुन्छ।
ए ओके।
सो अब 0-0 छ भने पनि अब कसैको स्कोर आएन, अब त्यो एकदम इन्टेन्स गेम हुन्छ नि त, कुनै कुनै अब ब्लकिङ राम्रो त्यस्तै राम्रो हुन्छ नि, अब स्कोरै नआउने क्या, उसले पनि नदिने अब हामीले पनि नदिने क्या।
हो, 0-0 पनि हुन्छ है। ए ओके।
त्यस्तो 0-0मा नि तपाईँको हाम्रो त सेन्सर हुन्छ नि त, so sensor is very important. त्यही भएर चाहिँ एकदम मनपर्छ मलाई चाहिँ होइन।
ए ओके।
सेन्सर टच हुन्छ नि, त्यो टचको नि पावर पुग्नुपर्छ नि त। अनि त्यो पावर नपुगेर अब तपाईँको 16को पावर छ, तपाईँले किक हान्नुभयो तर ओन्ली 15 मात्र आयो क्या, 15 मात्र पावर पुग्यो, तपाईँको 1 नपुगेर त त्यो स्कोर आएन नि त।
आएन।
सो त्यो चाहिँ त्यो हिट चाहिँ बसिरहेको हुन्छ क्या हाम्रो सेन्सरमा। अनि अब तपाईँको पनि 0 छ मेरो पनि 0 छ भने चाहिँ अब मेरो 15 हिट छ नि त, 15को पावर छ नि त, मेरो 15को पावर अलरेडी रजिस्टर भइसक्यो नि त, अब त्यो पावरले चाहिँ अनि म जित्छु क्या, त्यस्तो हुन्छ क्या।
ए ए ओके, वा खतरा हुन्छ रहेछ है त्यो।
सो एकदमै फेयर हुन्छ।
छ नि रेफ्रीले चाहिँ होइन अनफेयर डिसिजन गरिदिनु भयो भने होइन त्यति बेला के अहिले हुँदैन त्यो?
त्यो हुँदैन, त्यो सिस्टमले पनि देखाउँछ। अब त 0-0 छ भने सिस्टमले पनि देखाउँछ, अनि तपाईँको त्यो अब सेम सेम स्कोर छ भने सिस्टमले पनि देखाइदिन्छ।
सो थर्ड एम्पायर भने जस्तो जस्तै हाम्रो क्रिकेटमा जस्तै एउटा कम्प्युटराइज कुराबाट एउटा रेफ्री छ भनौँ न होइन त, त्यो सेन्सरै एउटा रेफ्री जस्तै होइन त कि के हो?
ओ
सो हजुर रेफ्री पनि हुनुहुन्छ, इन्टरनेसनल रेफ्री होइन।
हजुर
सो गेम खेल्दाखेरि चाहिँ इमोसन हुन्छ नि एउटा, आफू पनि प्लेयर हुनुहुन्थ्यो नि त पहिला होइन, त्यो सेन्समा चाहिँ हुन्छ नि गाह्रो भइरहेको छ उसलाई, यसलाई जिताइदिउँ क्या हो भन्ने त्यस्तो केही पनि हुँदैन नि त।
हजुर हजुर।
सो कसरी चाहिँ तपाईँले चाहिँ एउटा ब्यालेन्स गर्नुहुन्छ दिमागमा चाहिँ हुन्छ नि, इमोसनबाट जानु भएन होइन, सो हामी चाहिँ टेक्निकबाट जानुपर्ने हुन्छ, सो कसरी ब्यालेन्स गर्नुहुन्छ दिमागमा चाहिँ?
तपाईँको इमोसनल त हुने नै भएन रिङमा। तपाईँ इमोसनल भयो भने तपाईँले राम्रो गर्नु हुँदैन रेफ्री।
ओके,
सो इमोसन छ, अब फिलिङ्स आफ्नो ठाउँमा छ, तर तपाईँ त त्यहाँ तपाईँको त त्यो काम हो नि त त्यो।
आफ्नो ठाउँमा छ। हो हो हो।
त्यही भएर एकदम फेयर जजमेन्ट चाहिन्छ, त्यही भएर हो कि।
सो
अब तपाईँको अब एज अ प्लेयरको फिलिङ त म बुझ्छु नि त, बुझ्न त, तर त्यो बेला अब मैले फिलिङ बुझेर होइन क्या, त्यो फेयर गर्नु पऱ्यो नि त, त्यो रुल्समा भएर काम गर्नुपर्छ नि त।
हो हो।
मैले त्यो रुल्समै जाने हो कि। अब त्यो तपाईँले अब दुइटै प्लेयरले उति नै मिहिनेत गरे हुन्छ त्यहाँसम्म पुग्नलाई, यसले चाहिँ अलिकति उयो, यो चाहिँ अलिकति उयो त्यस्तो भन्न थाल्यो भने त त्यो त रेफ्री नै भएन, त्यो त के भन्छ नि, त्यो घुस भयो।
हो, रेफ्री नै भएन नि त। सो हजुर इन्टरनेसनल रेफ्री हुनुहुन्छ, इन्टरनेसनल कोच हुनुहुन्छ, so differences between the referee and कोचमा चाहिँ के डिफ्रेन्सेस हुन्छ मलाई भनिदिनुहोस् न।
रेफ्री र कोचमा चाहिँ अब कोच हामीले गर्दाखेरि चाहिँ म एज अब म त अब कोच पनि रेफ्री पनि प्लेयर पनि भयो होइन। अनि सो सेन्टर रेफ्रीले त्यहाँ म्याच गरेर हुन्छ नि त, अनि कोच त आफ्नो प्लेयर जितोस् आफ्नो प्लेयर जितोस् भन्ने हुन्छ होइन।
हो हो हजुर।
जुन कोचलाई नै अब आफ्नो प्लेयरले त जितेकै मनपर्छ नि त, हेर्न चाहन्छ।
हेर्न चाहन्छ।
अब त्यहाँ अब इनकेस अब त्यहाँ गेम खेलिरहेको छ, अब मैले केही रङ देखेँ भन्नाले रेफ्रीले केही रङ देख्यो भने त अब त्यो प्लेयरलाई पोइन्ट काट्छौँ नि त हामीले।
हो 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 हो।
अनि त्यो पोइन्ट काटेको चाहिँ कोचले अपिल गर्नु पाउँछ क्या, हाम्रो चाहिँ भिडियो रिप्ले गर्नु पाउँछ क्या, फेयर लागेन भने चाहिँ होइन।
ए ओके, त्यो लागेन। अँ।
फेयर छ भने त, तर मोस्ट अफ चाहिँ केसमा चाहिँ फेयरै हुन्छ होइन, तर समटाइम्स होइन, अब कोही पनि त भगवान् होइन नि त होइन। सो समटाइम्स अब चाहिँ अब भिडियो अपिल गर्नु पाउँछ।
एक्ज्याक्टली।
अनि त्यहाँ चाहिँ अगाडि चाहिँ अनि मेन जुरी हुन्छ क्या, आइभिआर गर्ने, भिडियो रिप्ले गर्ने जुरी हुन्छ क्या।
ए ओके।
अनि त्यो अपिल चाहिँ अनि जुरीसँग पुग्छ, अनि जुरीले चाहिँ त्यो भिडियो हेरेर एनालाइज गरेर चाहिँ त्यो रङ हो कि राइट हो भनेर चाहिँ अनि डिसिजन दिनुहुन्छ क्या।
ए
सो कोचको काम चाहिँ मेरो प्लेयरलाई कसरी जिताउने हुन्छ होइन, अनि रेफ्रीको काम चाहिँ दुइटै प्लेयरलाई फेयरली कसरी खेलाउने भन्ने हुन्छ क्या।
वाह, सही हो, सही हो।
अनि त्यही भएर चाहिँ अब हामीले त फेयरली खेलाउनुपर्छ होइन, अनि कोचले चाहिँ अब कोच त अब जसरी भए पनि मेरो प्लेयर जितोस् होइन, यो जितोस् भन्ने हुन्छ नि त। सो लाइक अलिक प्रेसर चाहिँ हुन्छ है फेरि त्यहाँ। तर त्यो प्रेसरलाई चाहिँ अब एकदम एकदम प्रेसर भयो भनेर भन्नु थाल्यो भने त त्यो रेफ्री नै हुँदैन होइन।
भएन।
सो त्यो प्रेसरलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हुन्छ क्या हाम्रो चाहिँ।
ओहो।
अनि त्यही हो।
सो कहिलेकाहीँ चाहिँ त्यो जुन सेन्सरमा पनि इरर आउन सक्छ नि त होइन, गाह्रो गाह्रो हुनसक्छ, अरू बिग्रिन सक्छ होइन।
हजुर हजुर।
त्यो कन्डिसनमा चाहिँ के हुन्छ गेममा? जस्तै अब डिभाइसै बिग्रिन सक्छ।
त्यो बेला त हामीले म्याच स्टप गर्छौँ। अब त्यो म्याच स्टप गरेर अनि फेरि त्यो डिभाइसलाई बनाउने ट्राई गर्छौँ, बनाउँछौँ अनि फेरि कन्टिन्यू गर्छौँ।
ए ओके। ए ओके। अनि त्यति बेला चाहिँ पोइन्ट आएको कुरा पनि
त्यो चाहिँ काम चाहिँ तपाईँले जुरीले गर्छ क्या, टिएले गर्छ क्या।
ए टिए।
टिए तपाईँको त्यो त्यहाँ अगाडि बसिरहेको हुन्छ नि, अगाडि बसेर जुरी र अनि आइभिआर जुरी दुईजना हुन्छ, अनि उहाँले चाहिँ हेर्ने हो क्या। अब तपाईँको अब इनकेस अब गेम खेलिरहेछ अनि अब सिस्टम बिग्रियो, पहिल्यैदेखि बनाउनुपर्छ भने चाहिँ अब त्यसमा त्यो पहिलाको पोइन्ट चाहिँ त्यो हाम्रो अगाडि बस्नुभएको जुरी टिए उहाँहरूले चाहिँ अनि त्यो नोट गरिराख्नुहुन्छ क्या। अनि पछि फेरि त्यो बनिसकेपछि फेरि सिस्टममा हालेर गर्छ।
ए ओके। अब हामी च्यालेन्जेसतिर जाउँ है। जस्तै नेपालमा फिमेल हुन्छ नि एथलिटमा होइन, हजुरलाई कति धेरै च्यालेन्जेस आएको थियो होला नि त प्रिभियसमा पनि, अहिले पनि होइन। सो के के च्यालेन्जेसहरू छ त?
हजुर, मैले चाहिँ त्यस्तो साह्रो फेसै गरिनँ कि, किनकि घरमा पनि मलाई अब छोराछोरी भनेर त्यस्तो भेदभाव गरेर राखेको नै छैन। अब मलाई त अब छोरा जस्तै गरी हुर्काउनु भयो नि त, अनि सो मैले त्यस्तो विभेद पाएन क्या घरमा पनि।
हुर्काउनु भयो।
अनि अब स्कुलमा पनि अब त्यस्तो साथीभाइहरूले टिचरहरूले पनि त्यस्तो विभेद गरेन। अनि गेम खेल्ने बेला नि त्यस्तो विभेद पाएन मैले पाउन त। तर एज अ फिमेल चाहिँ उसको चाहिँ अब म विक छु भनेर चाहिँ एकदम सोच्छ क्या फिमेलहरूले चाहिँ, साय हुने अनि अलिक ओपन अप हुन अलिक गाह्रो हुने। मैले अब स्कुलहरूमा अब दोजाङहरूमा मैले टिच गर्दाखेरि चाहिँ अनि मोस्ट अफ the female चाहिँ एकदम साय भेटेँ कि। त्यो चाहिँ खेलाडी आफूले नै अनि अब फिमेल आफूले नै ओभरकम गर्ने कुरा हो क्या। त्यसको लागि चाहिँ तपाईँको फ्यामिलीको हेल्प अनि फ्रेन्ड्सहरूको अनि टिचरहरूको हेल्प चाहिन्छ कि। अब कुनै कुनै साय छ, अब त्यसलाई चाहिँ कसरी बुस्ट गर्ने, कसरी बुस्टअप गर्ने भन्ने, कसरी कन्फिडेन्ट बनाउने उसलाई भनेर चाहिँ हाम्रो सराउन्डिङको मान्छेहरू पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ।
सो यो साइनेस होइन, डर भन्ने कुराहरू चाहिँ कसरी चाहिँ जेनेरेट भएको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? सोसाइटीबाट हो कि फ्यामिलीबाटै हो कि? सो आफूलाई चाहिँ दिमागमा कसरी चाहिँ त्यो कुरा हुन्छ नि लिइरहेछ वुमनहरूले?
किनकि यो चाहिँ तपाईँको पर्सनल हो नि त, अब तपाईँको डिफ्रेन्ट मान्छे डिफ्रेन्ट पर्सनालिटीको हुन्छ नि त। अनि त्यसमा चाहिँ अब कुनै मान्छे चाहिँ साय छ, अलिकति हुन्छ नि ओपन अप, इन्ट्रोभर्ट धेरै छ भने चाहिँ अब प्यारेन्ट्सहरूले अनि फ्रेन्ड सर्कलले अनि टिचरहरूले अनि उसलाई चाहिँ कसरी कसरी अगाडि लग्ने भन्ने कुरामा चाहिँ उसलाई पुस गरेर उसलाई कुनै राम्रो काम गर्यो भने एकदम राम्रो काम छ, तिमीले गर्न सक्छौ भनेर इन्करेज गरेर हुन्छ कि होइन।
हो, ओपन अप हुन्छ, पुस गर्नु पऱ्यो। हो, तपाईँको एउटा फ्रेज हुन्छ नि गाह्रो फ्रेजेस हुनसक्छ होइन, त्यति बेला चाहिँ कुनै एउटा मुमेन्टमा आएर चाहिँ क्विट गरिदिन्छु म हुन्छ नि, अब मलाई त धेरै गाह्रो भयो होइन, अनि त्यसपछि हुन्छ नि फाइनेन्सियली पनि गाह्रो हुनसक्ला होइन, सो एउटा टाइम दिन सकिनँ होला, हेल्थ पनि हुनसक्छ होइन, अनि त्यो एउटा फ्रेजेस कुनै आएको थियो?
हजुर हजुर हजुर, यसमा चाहिँ म आफू चाहिँ काजल श्रेष्ठ चाहिँ अहिले यहाँसम्म चाहिँ जित्दै चाहिँ आएको होइन कि, म कतिचोटि हारेँ कि भन्नाले अब मैले जितेँ अनि फेरि म हारेँ कि, अनि फेरि म जितेँ फेरि हारेँ, अनि फेरि हारेँ हारेँ जितेँ जितेँ, त्यस्तो भएको क्या। त्यही भएर चाहिँ मलाई त्यो जितले भन्दा नि हारले चाहिँ धेरै कुरा सिकायो कि, एकदम धेरै कुरा सिकायो।
वाउ।
किनकि अब जितमा त सबैजना हो, सबै सराउन्डिङमा आएर कङ्ग्रेचुलेसन हो, एकदम तिमीले एकदम राम्रो गर्यो, तिमी यस्तो राम्रो, तिमीले राम्रो गर्न सक्छौ भनेर अब जितमा त जो पनि आउने क्या, जो पनि आउने, अब तपाईँको मोटिभेट गर्ने, त्यो मोटिभेट नै चाहिन्छ क्या एकदम प्लेयरलाई, अनि मोटिभेट गर्ने। अनि तर हारमा चाहिँ होइन कोही पनि नआउने क्या। तपाईँले नेसनल्स जित्नुभयो होइन, अर्को गेममा तपाईँ हार्नुभयो, तपाईँ नेसनल हार्नुभयो होइन, अब तपाईँ जित्दाखेरिको सपोर्टर र हार्दाखेरिको सपोर्टरमा एकदम डिफ्रेन्स हुन्छ।
डिफ्रेन्सेस छ।
तपाईँको अब जित्दाखेरि तपाईँको थाउजन्ड्स अफ पिपुलले तपाईँलाई कङ्ग्रेचुलेट गर्छ भने हार्दाखेरि तपाईँको फ्यामिली मेम्बर अनि आफ्नो गुरुहरू त्यति मात्रै, त्यस्तो हुँदैन क्या। त्यही भयो मेरो। अब मैले जुनियर वर्ल्ड खेलेँ होइन 2014मा, त्यसपछि मैले जुनियर नेसनल्स जितेँ, त्यसपछि म नेसनल्स गेमहरूमा गएँ, नेसनल्सहरू जितेँ होइन। तर अनि सिनियर्समा चाहिँ मैले एकदम ठ्याक्कै उपलब्धि नै पाएको थिएन क्या, एचिभमेन्ट नै। किनकि अब मैले खेलेँ, मैले कति अब हुन्छ नि अब ट्रेनिङमा नि अरूभन्दा बेस्ट गर्न खोज्ने होइन, अनि आफ्नो स्पिड बढाउन खोज्ने, आफ्नो टेक्निक्स बढाउन खोज्ने, मैले कति गरिरहेको थिएँ।
ए ओके।
तर गेममा चाहिँ अब तपाईँको भनौँ न त्यो मेन्टल भन्नाले अब मेन्टल अलिक विक हुने हो कि होइन, अब खानपिनमा अलिक नपुग्या हो कि, तपाईँको फाइनलमा गएर जहिले हारिदिने कि त्यस्तो हुन्थ्यो क्या जहिले भन्नाले अब के त्यही त।
किन के के कारणले हुनसक्छ त्यो कुरा?
अनि मैले चाहिँ अब त्यो मैले गेम हारिसकेपछि चाहिँ अनि मैले एनालाइज गर्थेँ कि भन्नाले अब गेम हारिसकेपछि त एकदम स्याड त भइहाल्छ है, अब अलिकति अलिक स्याड हुने होइन।
हो।
तर अब त्यो गेम चाहिँ मैले कसरी हारेँ भनेर चाहिँ मैले चाहिँ नि मेरो पास्टलाई हेर्थेँ क्या, कसरी हारेँ म, के कमी थियो मलाई, मेरो के कुनमा कमी थियो भनेर म चाहिँ एनालाइज गर्थेँ। ट्रेनिङ मात्रै गर्ने अनि खानु चाहिँ अनि अब यो चाहिँ अलिक अनप्रोफेसनल सुनिन्छ होइन सुन्दाखेरि चाहिँ, तर अब त्यो बेला त अब खेल्यो खेल्यो अनि राम्रो डाइट नखाने, अनि त्यसपछि अनि आफ्नो हेल्थको त्यति साह्रो केयर नगर्ने, अनि पानीहरू पनि अलिक कम खाने। अनि त्यसपछि म बिचमा एकदम बिरामी भएँ क्या।
ए ओके।
अनि बिरामी हुँदा चाहिँ मलाई नि के लाग्यो भने त्यो बिरामी हुँदाखेरि चाहिँ अब मेरो सबै घट्यो क्या, स्टामिना पनि घट्यो, गेम पनि खस्कियो होइन। अनि त्यसपछि चाहिँ अनि मलाई अनि हेल्थ पनि चाहिन्छ, तपाईँको राम्रो डाइट पनि चाहिन्छ, तपाईँको मेन्टल पनि एकदम राम्रो चाहिन्छ, अनि तपाईँको everything has to be good to be a good player भन्ने कुरा चाहिँ मेरो दिमागमा त्यो पिन्च भयो क्या। किनकि त्यो के भन्छ पढेर भन्दा पनि परेर सिक्छ भन्छ नि, त्यही भएको मलाई।
परेर जान्छ। हो।
अनि सबै कुरा अब उयो राम्रो भएन नि त, सबै केही नै राम्रो भएन।
हो हो हो।
अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ एकदमै केयर गर्थेँ सबै कुरामा मेरो। अब मैले चाहिँ अनि त्यो अब सिनियरमा गइसकेपछि चाहिँ अनि वर्ल्डमा मेडल हुन्छ कि एसियनमा मेडल हुन्छ कि साउथ एसियनमा मेडल हुन्छ कि त्यो चाहिँ दिलाउनु थियो, तर त्यो चाहिँ मैले पाइरहेको थिएन क्या। भन्नाले अब सेलेक्सनमा गएर अनि जित्ने जित्ने लास्टमा गएर चिक्क हारिदिने होइन, अनि त्यस्तो त्यस्तो भयो नि त। अनि मलाई एकदमै खट्किरहेको थियो। अनि यो मेरो 9th national होइन, त्यही साउथ एसियनकै बेला हो, किनकि अब मैले त एकदम मिहिनेत गरेँ, तर मिहिनेत गर्दा गर्दा पनि त्यो रिजल्ट आइरहेको थिएन नि त मलाई।
हो हो।
अनि मैले चाहिँ के भनेको थिएँ नि घरमै मम्मीलाई नै, घरमा प्यारेन्ट्सहरूलाई नै, मेरो यो लास्ट हुन्छ, मैले जति गर्नु छ, मेरो यत्रो मैले वर्ष यहाँ इन्भेस्ट गरिसकेँ यो गेमलाई, मेरो यो मेडललाई इन्भेस्ट गरिसकेँ, मेरो लास्ट लास्ट चान्स भन्छ नि, लास्ट चान्स आफूले आफूलाई दिने के, त्यो आफूले आफूलाई, अरूले होइन, आफूले आफूलाई लास्ट हो।
हो हो।
म एकचोटि यो गरेर म यहाँ सेलेक्ट भएर अनि म यो गोल्ड मेडल जितेरै छाड्छु, तर म यहाँ सेलेक्ट भएन भने चाहिँ म गेम चटक्कै छोडिदिन्छु भन्ने थियो क्या, त्यस्तो दिमागमा आइसकेको थियो क्या। किनकि त्यो एकदम भोक थियो क्या मलाई, भोक के हुन्छ नि अब त्यो केही गर्नु छ अनि गर्दा गर्दा नि भइरहेको छैन होइन।
हो हो।
तर अब म त्यस्तो डिप्रेस त भएको थिएन, तर मनमा चाहिँ थियो मैले केही गर्छु, किनकि मेरो मेहनत त्यस्तो थियो नि त।
हो। हो।
तर रिजल्ट चाहिँ त्यस्तो आइरहेको थिएन नि त। अब अरू अरू गेम ओपन गेमहरूमा त अब गोल्ड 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 हो त्यस्तो, तर त्यो मेन मलाई चाहिएको गेमहरूमा चाहिँ मैले अब एचिभमेन्ट हासिल गर्न सकेको थिएन।
हो हो।
अनि त्यही भएर चाहिँ अनि यो चाहिँ मेरो लास्ट गेम हुनेछ, इफ जितेन भने चाहिँ। त्यो बेलाको काजलको थिङ्किङ चाहिँ त्यस्तो थियो 2019कै।
थिङ्किङ 2000 कतिको है? 19। ओके।
अनि एक्चुअली म लास्ट ट्राई गर्छु अनि भएन भने चाहिँ म गेम छोडिदिन्छु भन्ने स्थितिमा चाहिँ म थिएँ क्या त्यो बेला।
ओके।
अनि मैले त्यही अनुसार अब किनकि अब जित्दै हार्दै अनि त्यो आफूले फिल गर्दै आफूलाई इम्प्रुभ गर्दै आफूलाई सार्प बनाउँदै आइरहेको थिएँ, आइरहेको थिएँ, आइरहेको थिएँ नि त। अनि सो मसँग कन्फिडेन्ट त थियो, तर फ्युचर कसले देखाएको छ त होइन। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ मम्मीलाई भनिसकेको थिएँ।
देखाएको छ।
अनि किनकि फेरि अब फ्यामिलीको सपोर्ट पनि चाहिन्छ नि त।
सपोर्ट। हो।
अनि मम्मीलाई चाहिँ भनेको थिएँ। अनि मम्मीले चाहिँ हुन्छ अब म घरमा चाहिँ फेरि मेरो केही कुरामा नि नाइ त्यस्तो छैन क्या। अब मैले भनिसकेपछि चाहिँ अनि हुन्छ नै, ल हुन्छ नि, अब तिमीलाई थाहा छ, तिमीले आफूले आफूलाई चिनेको छौ, अब तिमीले जे गर्छौ हामी सपोर्ट गर्छौँ भनेर भन्नुहुन्छ घरमा नि।
चिनेको छौ।
अनि त्योभन्दा अगाडि 8th nationals game भएको थियो। अनि त्यसमा चाहिँ फेरि म ब्रोन्ज मेडल भएँ कि, म हारेँ त्यो बेला।
ए ओके।
होइन, सबै यो ह्युमन नेचरै हो क्या। अब तपाईँको अब हार्दाखेरि नराम्रो लाग्ने, जित्दाखेरि राम्रो लाग्ने, त्यो त ह्युमन नेचरै हो नि त। त्यो हार्दाखेरि चाहिँ मैले के के सिकिरहेको थिएँ भने त्यो हारहरूले चाहिँ लेसन चाहिँ मैले चाहिँ के गर्नलाई चाहिँ केही राम्रो हुनलाई चाहिँ यो नराम्रो भएको होला है जस्तो पनि लाग्थ्यो कि।
हो हो, लेसन सिकाउँछ।
अनि त्यही भएर चाहिँ अब त्यो गरिराखेँ, मैले गरिराखेँ।
एउटा लाइफको एउटा पार्ट हो नि त त्यो पनि, फेलियर पनि हो नि त।
हजुर। अनि
त्यो कुराले धेरै कुरा सिकाउँछ।
त्यही यो चाहिँ मैले कहाँ सुनेँ भने, किनकि अब मेरो एउटै टिममेट्सको सिनियर दिदीले भन्नुभएको थियो कि मलाई, अनि काजल तिमी कति मिहिनेत गर्छौ है, तर तिम्रो रिजल्ट चाहिँ त्यस्तो आएको छैन, तर तिमीले चाहिँ समथिङ बिगको लागि तिमीले प्रिपेयर गरिरहेको छौ जस्तो लाग्छ मलाई भनेर भन्नुभएको थियो क्या त्यो बेला सिनियर गुरुले हो। अनि त्यो कुरा चाहिँ कस्तो मनमा बसेको थियो क्या मेरो, हुन्छ नि अब कस्तो क्या अब हो है हो जस्तो नि लाग्ने क्या। किनकि अब ट्रेनिङमा तपाईँको मैले त केटाभन्दा नि छिटो हान्दिनँ होइन, केटाहरूभन्दा नि स्पिड गर्ने, अनि त्यो किकहरू पनि त्यत्तिकै फास्ट, अनि पावर पनि त्यत्तिकै, स्पिड पनि त्यत्तिकै होइन। अनि तर केमा चाहिँ मिसिङ भएछ, म समथिङ बिगको लागि नै प्रिपेयर गरिरहेको होला मलाई भगवान्ले जस्तो लाग्ने कि। अनि पछि अनि जे भयो नि अब कतिचोटि कतिचोटि भगवान्ले नि उयो गर्ने त होइन, मलाई टेस्ट गर्ने त, ल एकचोटि यो लास्ट हो ल भगवान् है, मैले चाहिँ आफै अब भगवान्सँग कुरा हुन्छ नि त, कुरा भन्नाले मनबाट
टेस्ट। हो हो, मनबाट हो, सेल्फ टक
सेल्फ टकमा चाहिँ, अनि यो चाहिँ मेरो लास्ट हुनेछ भगवान्, अब तपाईँले नि यसमा चाहिँ अब अझै नलिनु होला भनेर चाहिँ मैले भगवान्सँग त्यस्तो जस गर्थेँ, कुरा राख्थेँ।
कुरा राख्नुभयो।
अनि त्यसपछि अनि चाहिँ अनि राम्रो भयो, रिजल्ट पनि राम्रो भयो। अनि त्यसपछि I believe in God.
एउटा फेलियरमा एउटा मोमेन्टबाट चाहिँ धेरै कुरा लेसन्स पाउनुभएको छ र अहिले यो लेभलमा हुनुहुन्छ होइन। सो अब हामी चाहिँ जस्तै नेपालको एउटा परिस्थिति अनुसारमा चाहिँ जस्तै धेरैजना विदेश जानु भइरहेछ नि त होइन, कतिजना होइन।
हजुर हजुर।
सो एभ्री फिल्डबाट क्या होइन, अब दिनदिनै हजारौँ मान्छे जानु भइरहेछ विदेश। सो तेक्वान्डोमा चाहिँ फ्युचर छ कि छैन होइन। अनि त्यसपछि एउटा हुन्छ नि कोही स्टुडेन्टहरू आउनुहुन्छ, सो मलाई सिक्न मन छ भनेर भन्नुहुन्छ होइन। तर कति कोचहरू पनि रेफ्रीहरू पनि होइन अब गर्नुहुन्छ, एउटा योगदान, एउटा आधा जिन्दगी पुरै जिन्दगी दिनुभएको छ नि त यो फिल्डमा होइन। अनि लास्टमा चाहिँ फ्रस्ट्रेट भएर चाहिँ विदेश जाने होइन, टोटल्ली छोडिदिने होइन, त्यस्तो कुराहरू कथाहरू कति धेरै छ नि त, कति सुनेको छौँ, कति देखेको पनि छौँ होइन।
हजुर।
सो त्यो कुरामा चाहिँ एउटा हजुरले भन्नुभएको कुराहरू चाहिँ एउटा इन्सपिरेसन्स कसैलाई हुन्छ नि मनोबल बढ्नलाई एउटा एकदमै ठुलो म्यासेज हुन्छ नि त यो कुरा होइन। सो विदेश जानु भइरहेछ अहिले पनि होइन।
हजुर।
सो यो कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ, नेपाल सरकारको पनि कमी कमजोरी छ कि सो आफ्नो एउटा एसोसिएट नभए एउटा संस्था नभए आफूमा पनि कमी कमजोरी हुनसक्छ, मनोबल तल जान सक्छ होइन, पेसेन्स लेभल पनि कम छ अहिलेको जेनेरेसनमा होइन।
हजुर।
सो यो परिप्रेक्ष्यमा चाहिँ एकदमै चाहिने कुरा के हो, किन विदेश गइरहेछ होइन, कि नेपालमै गर्न नसक्ने हो कि के छ त?
होइन, नेपालमा चाहिँ गर्न सक्यो भने नेपालमा गर्न सक्छ, तर नेपालमा चाहिँ अलि तपाईँको गाह्रो गाह्रो पनि त्यस्तो गाह्रो होइन, तर तपाईँले तपाईँको लाइफ कसरी तपाईँले चलाउनुहुन्छ भन्ने कुरा हो होइन। अनि त्यसमा चाहिँ अब तपाईँको विदेश जानलाई म नराम्रो चाहिँ भन्दिनँ, किनकि अब सबैको इन्डिभिजुअल लाइफ छ, सबैको छुट्टा छुट्टै अब सोच्ने तरिका हुन्छ।
लाइफ छ, सोच्ने तरिका छ।
अब उहाँहरूले कसरी लिनुहुन्छ अनि हामीहरूले कसरी लिन्छौँ भन्ने कुरामा हुन्छ। तर अब त्यो चाहिँ अब तपाईँ नेपाल सरकार होइन, नेपाल सरकारले यो कुरालाई चाहिँ अलिकति ध्यान दिएन भने चाहिँ फ्युचरमा चाहिँ तपाईँको नेपालमा खेलाडी नै बाँकी हुँदैन हो। किनकि गेम एउटा टाइममा हुँदैन। 9 राष्ट्रिय गेम मैले 2022मा खेलेको, अनि अहिले 2026 हुन लागिसक्यो, गेम भएको छैन। प्रोफेसनल खेलाडीले त अब त्यो गेमै खेल्ने भनेर बसिरहेको हुन्छ नि त। अनि अब तपाईँको गेमै भएन भने त अब त्यो ट्रेनिङ मात्र गऱ्यो, त्यो वेस्ट भयो नि त होइन। अनि सो गेम चाहिँ तपाईँको भइराख्दाखेरि चाहिँ खेलाडी पनि चलायमान भइरहेको हुन्छ होइन। अनि फिजिकली पनि मेन्टली पनि।
फिजिकली पनि मेन्टली पनि।
अनि अहिले त के छ भने अब तपाईँको गेम कहिले हुन्छ नै थाहा हुँदैन कि।
के कुराले जस्तो लाग्छ तपाईँलाई चाहिँ?
गेमलाई प्रायोरिटीमा नराखेर कन्ट्रीले अब राख्न त राख्नु भएको छ होइन, तर त्यति राखेर चाहिँ खेलाडी बचाउँछु नेपालमा भनेर चाहिँ गाह्रै छ।
किनकि गेमै टाइममा हुँदैन तपाईँको।
हो, 4-4 वर्षसम्म ट्रेनिङ मात्रै गरेर पनि भएन नि त फेरि।
अनि कसरी अनि भएन। हाम्रो तेक्वान्दोमा चाहिँ नेपाल तेक्वान्दो एसोसिएसनको चाहिँ अब गेमहरू भइरहेको हुन्छ होइन, तर अफिसियल त देशले गर्ने गेम त टाइममा गर्नुपर्छ नि त होइन।
हो।
अनि त्यो कुरामा चाहिँ एकदमै दुःख लाग्छ, किनकि अब खेलाडीले खेल्न भनेरै बसिरहेको हुन्छ अनि लास्टमा गेमै भएन भने त अब अनि त्यसको लागि चाहिँ अब खेललाई तपाईँले देशलाई चिनाउने भनेको चाहिँ फर्स्टमा खेलाडी नै हो कि। हाम्रो माउन्ट एभरेस्टले देश चिनाइरहेछ नि त होइन, चिनाइरहेछ।
हो हो हो।
अब सर्वोच्च शिखर सगरमाथा छ नेपालमा होइन, गौतम बुद्धको देश भन्ने हुन्छ। अनि अरू के त सिम्पल, अब तपाईँले मेसी चिन्नुहुन्छ, मेसी कहाँको?
अर्जेन्टिना।
अनि मेसीले अर्जेन्टिना चिनाइरहेछ नि त।
हो, हाम्रो देशमा पनि प्लेयरहरूले योगदान दिनुभएको छ, आफ्नो जीवन दिनुभएको छ, तर देशले के दियो त भन्ने कुरा त हुन्छ नि त होइन?
अँ, त्यो कुरा नै हुन्छ। अनि त्यही भएर चाहिँ अनि खेल र खेलाडीलाई बचाउनु छ भने चाहिँ गेम चाहिँ टाइममा हुनु पऱ्यो।
वा, हो नि। सो यो कुरा चाहिँ सरकारले बुझ्नु पऱ्यो होइन त?
अनि सरकारले बुझ्नु पऱ्यो।
तपाईँहरूले चाहिँ एउटा हुन्छ नि आफ्नो कुराहरू राख्नु भएको छ कि छैन सरकारमा?
फेरि यस्तो हुन्छ कि खेलाडीले अगाडि गएर कसरी भन्ने कि।
त्यो एउटा मिडियम त हुनु पऱ्यो त्यहाँ। जस्तै अब पोडकास्टबाट पनि अहिले हजुरले भन्न मिल्यो होइन, जस्तै यो कुरा चाहिँ राख्नु पऱ्यो।
हजुर, अँ।
जस्तै कतिजनालाई गाह्रो भइरहेको छ, कतिजना डिप्रेसनमा गइरहेछ नि त होइन, खेल्न नपाएर होइन।
अनि हो नि, हजुर।
सो के को लागि खेल्न, एउटा गोलै छैन भने त कसरी त ट्रेनिङ मात्रै गरेर पनि भएन नि त होइन, एउटा गोल त हुनु पऱ्यो नि त।
अँ, हजुर हजुर हजुर।
सो यो पनि एउटा मैले एउटा सोधिहालेँ, जस्तै नेसनल गेम खेलेपछि चाहिँ इन्टरनेसनल गेम खेल्ने हो नि होइन त?
हजुर हजुर।
सो नेसनल गेमै भएन भने कसरी इन्टरनेसनल खेल्न सकिन्छ त होइन? कसरी नेपाललाई अरू देशमा चिनाउन सकिन्छ त?
अँ,
सकिँदैन नि त होइन।
हजुर, अनि त्यही त।
सो कमी कमजोरी त सरकारको धेरै पनि छ है त्यसमा। त्यसो भए हजुरले भन्नुभयो नि फेलियरको कुराहरू हामीले गऱ्यौँ होइन, त्यसपछि हजुरले चाहिँ यो लेभलमा गरिराख्नु भएको छ, कतिजना चाहिँ विदेश जानु भइरहेछ, तर नेपालमा पनि गर्न सकिन्छ सरकारको सपोर्ट भयो भने होइन त?
यस।
फ्यामिलीको सपोर्ट पनि चाहिन्छ, सरकारको सपोर्ट पनि चाहिन्छ, सो गुरुहरूको पनि सपोर्ट चाहिन्छ होइन।
सरकारको सपोर्ट। हजुर
सो गुरुहरू नै कतिजनाहरू चाहिँ अब चाहिँ म छोडिदिन्छु भन्नुभयो भने त गुरुभन्दा तलको लेभलको हुन्छ नि कोचहरू, अरू उहाँहरू पनि गुरु हुनुहुन्छ, सिनियर गुरुहरूले त्यस्तो कुराहरू राख्नुभयो भने त तलको गुरुहरूलाई त एकदमै मनोबल त घट्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यो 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 कन्डिसनमा चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ त?
खेललाई चाहिँ प्राथमिकतामा राखेर देशले चाहिँ अलिकति पेपरमा मात्र होइन कि लागु नै गर्ने कि तेक्वान्दोमा यति योगदान गर्नुभएको छ। अब म लगायत मेरो सिनियर गुरुहरूले चाहिँ अब लाइफै तेक्वान्दो भनेर बसिराख्नु भएको छ नि त।
हो
अनि उहाँहरूलाई कसरी सेभ गर्ने, फर्स्ट त उहाँहरूलाई सेभ गर्नु पऱ्यो नि त होइन।
हो नि,
उहाँहरू अब ठिक्क अब राम्रो ठाउँमा अब देशले नै अलिकति रेकगनाइज गरेर राख्नुभयो भने चाहिँ अब पछाडि आउने पिँढीलाई नै ओहो म नि अब उहाँ गुरु जस्तो हुनु पऱ्यो है भन्ने कुरा एउटा मोटिभ हुन्छ नि त। अब त्यसरी चाहिँ राख्नलाई चाहिँ अब देशले नै त्यही अनुसार गर्नु पऱ्यो।
हो हो, इन्सपायर हुन्छ,
अनि अब इन्डिभिजुअल हामीहरूले पनि अब देशले मात्र गर्छ भनेर चाहिँ बस्यो भने चाहिँ अलि गाह्रो नै हुन्छ। तर त्यसको लागि चाहिँ अब देशले मात्र गर्ने होइन कि मैले चाहिँ मेरो हिसाबले मैले कसरी अगाडि बढ्ने भन्ने कुरा आफूले नै एकदम स्ट्रङली चाहिँ सोच्नुपर्छ।
अगाडि बढ्ने सोच्नु पऱ्यो।
छँदै छैन भनेर नि होइन, छ, तर कसरी गर्न सक्छ, हामीले कसरी गर्छौँ। अब तेक्वान्दोलाई अब तेक्वान्दोमै बसेर अथवा कुनै पनि मार्सल आर्ट कुनै पनि गेममा बसेर यसलाई चाहिँ म कसरी फ्युचर बनाउने भन्ने चाहिँ अब there so many plans, कति कति कुरा हुन्छ कि अब नगरिकन नसोचिकन त केही पनि हुँदैन अब होइन।
हो।
अनि त्यसको लागि एक्सनमा चाहिँ अब कसरी लिनुहुन्छ भन्ने कुरा हो।
सो हजुरले अहिले भर्खर भन्नुभयो नि यो कुराहरू सबै माइन्डसेटको कुरा हो नि त होइन? सो कतिको इम्पोर्टेन्ट छ माइन्डसेट?
Very important. तपाईँको माइन्डसेट, तपाईँको प्रपर प्लान भएन भने चाहिँ तपाईँ केही नै गर्न सक्नुहुन्न।
प्लान चाहिन्छ है।
प्लान चाहिन्छ।
सुरुमा प्लेयर हुँदाखेरि, जर्नी स्टार्ट गर्दाखेरि वाइट बेल्टकोमा हुन्छ नि, तपाईँले त्यो सोच्दाखेरि ग्रिन बेल्ट ब्ल्याक बेल्टमा सोच्दाखेरि चाहिँ सक्सेस भनेको के हो होइन, र अहिले आएर चाहिँ हजुर सक्सेस हुनुभएको छ नि त।
हजुर।
सो what is success तपाईँको लाइफमा?
Good question. पहिला बच्चामा मैले सुरु गर्दाखेरि चाहिँ लाइक म कति टाइम लाग्छ होला है ब्ल्याक बेल्ट हुन जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि चाहिँ म कसरी देशलाई रिप्रेजेन्ट गरेर बाहिर जाउँ है, कसरी देशलाई रिप्रेजेन्ट गरेर नेपालको झन्डा बोकेर त्यो एरिनामा जाउँ है भन्ने जस्तो हुन्थ्यो। अनि कसरी मैले मेडल ल्याउँ है कन्ट्रीलाई भन्ने हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अनि मैले अझै नेपाललाई के गर्न सक्छु होला जस्तो हुन्थ्यो क्या। अब तपाईँको एउटा ड्रिम भने पुरा भइसकेपछि अर्को ड्रिम आइहाल्दो रहेछ क्या, हुन्छ नि। अब तपाईँको अब एउटा ड्रिम सकिसकेपछि अब त्यो अर्को भएन भने त तपाईँको लाइफै इन्ट्रेस्टिङ हुँदैन नि त। अब तपाईँले त्यो एचिभ गर्नुभयो, अब सपोज अब मलाई रेफ्री, इन्टरनेसनल रेफ्री बन्नु थियो होइन, त्यो मेरो ड्रिम थियो बच्चादेखिको। अनि मैले अनि अब त्यसको लागि मैले ट्राई गरेँ, त्यसको लागि मैले मिहिनेत गरेँ, अनि त्यसको लागि मलाई सपोर्ट भयो, अब एसोसिएसनको सपोर्ट, गुरुहरूको सपोर्ट भयो होइन। अनि त्यसपछि म त्यहाँ गएँ, अनि त्यहाँ मैले मेरो बेस्ट दिएँ होइन, अनि म पास भएँ, अनि म रेफ्री बनेँ। त्यसपछि के वाट्स नेक्स्ट, के त हुनु पऱ्यो नि होइन।
हजुर।
अनि अर्को गोल आयो कि अब म मेरो चाहिँ अब के छ भने म अब रेफ्रीमै अब मैले चाहिँ देशलाई रिप्रेजेन्ट गरेर म ओलम्पिकमा जाने मेरो ड्रिम छ क्या, ओलम्पिक रेफ्री बन्ने मेरो ड्रिम छ होइन। अब त्यो ड्रिमको लागि चाहिँ अब मैले मिहिनेत गरिराख्नुपर्छ नि त, मैले मिहिनेत गरिरहेको छु नि त। अनि त्यसको लागि चाहिँ अब मैले मेरो ड्रिम मात्रै छ, अनि काम साम गरेन भने त काम छैन नि त।
छैन, हो हो,
सो त्यसको लागि चाहिँ अब कसरी जाने, step by step, one step at a time, त्यो पुरै अब प्लान अनुसार जानुपर्छ।
जानु पऱ्यो।
त्यही भएर चाहिँ अनि पहिलाको काजललाई चाहिँ अब पहिला त एकदम अब हुन्छ नि ड्रिम मात्रै थियो नि त, ड्रिम मात्र थियो।
सो
अनि अहिले चाहिँ मैले मेरो ड्रिमहरू चाहिँ मैले पुरा गरिरहेको छु नि त। अनि के लाग्छ भने चाहिँ नथिङ is impossible के। तपाईँले प्लान गर्नुपर्छ, तपाईँको त्यही अनुसार तपाईँको काम गर्नुपर्छ। प्लान मात्र गरेर हुँदैन, फेरि प्लान काम नै गर्नु पऱ्यो होइन।
हो हो हो,
त्यही अनुसार तपाईँले काम गर्दै जानुहुन्छ। अब त्यो एउटा काम यता अब एउटा काम गर्दाखेरि अब त्यो कामबाट तपाईँ सक्सेस भएन भने तपाईँको अर्को बाटो कुन चाहिँ बाटो, प्लान बीबाट, प्लान ए सक्सेस भएन भने प्लान बीमा जानु पऱ्यो, प्लान बीबाट जाने।
प्लान बीबाट।
त्यस्तै अब त्यही हुन्छ नि, स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ तपाईँको ड्रिम छ नि तपाईँको अवश्य पुरा हुन्छ क्या।
हजुरको पहिलाको छेड र अहिलेको छेड सुनाउनु भयो। सो ह्याप्पिनेस भनेको के हो त? सो खुसी कतिको इम्पोर्टेन्ट छ तपाईँको लागि?
Life is all about learning होइन, लर्निङ हो। तपाईँको अप्स एन्ड डाउन्स आउँछ, there's so many things happen in life. पहिला चाहिँ मलाई के लाग्थ्यो भने अब पहिला त अब एकदमै ड्रिमी, एकदम ड्रिमी गर्ल थिएँ कि, एकदम ड्रिम, एकदम ठुल्ठुलो ड्रिम के, अब त्यो सक्सेस होस् नहोस् थाहा छैन, तर एकदम ड्रिम चाहिँ राख्ने के।
ओके।
अनि त्यो ड्रिममा चाहिँ अब पुरा गर्दाखेरि चाहिँ खुसी एउटा भयो होइन। अनि पुरा गर्दै जाँदाखेरि अब एउटा गोलबाट अर्को गोलमा जाँदाखेरि त्यो सक्सिड हुँदाखेरि त्यो खुसी छुट्टै। तर भित्री आत्मा चाहिँ कुन बेला खुसी हुँदो रहेछ भने जब तपाईँ आफू खुसी हुनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको सराउन्डिङ सबै तपाईँले खुसी बनाउन सक्नुहुन्छ क्या। तपाईँ आफू चाहिँ खुसी छैन, तर तपाईँले चाहिँ अरूलाई खुसी बनाउनु खोज्दाखेरि चाहिँ भएन क्या। त्यो चाहिँ अब तपाईँलाई के गर्दा खुसी लाग्छ?
जस्तै हामीले जे काम गरिरहेछौँ, जे खेलिरहेछौँ होइन, त्यसमा खुसी भएन भने गाह्रो छ,
गाह्रो छ। तपाईँको कामलाई तपाईँले माया गर्नु पऱ्यो कि। म खेलाडी अब होइन, मलाई अब तेक्वान्दो ट्रेनिङ गर्न मन नलाग्ने होइन, त्यसो भयो भने त अब खुसी नै भएन नि त।
भएन। सो हजुरले चाहिँ नि आफ्नो हुन्छ नि एउटा फ्यामिली टाइम होइन, एउटा पर्सनल टाइम र होइन एउटा प्रोफेसनल टाइमलाई चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
म चाहिँ एकदम फ्यामिली पर्सन के, एकदम फ्यामिली पर्सन हो म चाहिँ। अनि मलाई चाहिँ हुन्छ नि एकदम family time, family is most important than anyone else के। तपाईँलाई केमा खुसी लाग्छ? तपाईँ फ्यामिलीसँग बस्दा खुसी लाग्छ कि तपाईँ होइन के हुन्छ त्यसमा अब भर पर्छ। मलाई चाहिँ अब फ्यामिलीसँग बस्दाखेरि मलाई खुसी हुन्छ। मेरो काम, मलाई गेम, मलाई तेक्वान्दो एकदम मनपर्छ। म तेक्वान्दोको कामहरू गर्दाखेरि मलाई एकदम खुसी मिल्छ होइन। अनि मलाई मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा मलाई एकदम खुसी मिल्छ।
सो मलाई एउटा एकदमै हुन्छ नि एकदमै सोध्न मन लागेको कुरा हो कि जस्तै एउटा हजुर महिला हुनुहुन्छ होइन, हजुरले भन्नुभयो फ्यामिली टाइम मस्ट इम्पोर्टेन्ट कुरा हो भनेर होइन।
हजुर।
सो हजुरले ब्यालेन्स पनि गराइराख्नु भएको छ होइन, हजुरको पछि गएर बिहे पनि हुन्छ होइन, फ्यामिली सपोर्ट पनि चाहिन्छ।
हुन्छ।
अनि त्यसपछि कतिजना बिहे गरेर पनि एउटा स्पोर्ट्समा रेगुलर बेसिसमा कन्सिस्टेन्सी गरेर खेल्नुभएको छ कि छैन, आफ्नो ठाउँमा छ होइन।
हजुर।
सो त्यो कुराहरू चाहिँ अझै छ नि त लाइफ त होइन।
हजुर।
त्यो फ्रेजेसहरू आउनलाई चाहिँ हजुर कसरी प्रिपेयर हुनुभएको छ होइन, होइन त?
हजुर।
सो किनभने लाइफ त छ नि त अझ पनि होइन।
हजुर।
अनि सो हजुरभन्दा अझै सिनियर कोचेसहरू, गुरुहरू पनि होइन, सो फिमेल गुरुहरू पनि बिहा गरेर बच्चा पाएर पनि खेल्नुहुन्छ कि रेफ्री नै बस्नु भएको छ नि, कोच हुनुभएको छ कि, सो त्यो कुराहरू चाहिँ हजुर प्रिपेयर हुनुभएको छ कि छैन?
हजुर। हजुर। हजुर।
सो त्यो कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ नि त। कतिजना चाहिँ म त बिहा नै गर्दिनँ भन्ने पनि हुनसक्छ होइन, म त फ्यामिलीसँग म छोड्दिनँ भन्ने पनि हुनसक्छ।
हजुर।
के के हुन्छ नि त फिमेलमा त त्यो पर्सेप्सनबाट सोच्यो भने त।
हजुर हजुर
सो फिमेल भ्युवरहरूको लागि पनि उहाँहरूले त सुनिराख्नु भएको छ नि त यो कुरा। सो यो कुरा पनि राख्नुभयो भने चाहिँ हुन्छ भनेर मैले एउटा राखिरहेको छु यो कुरा होइन।
हजुर।
सो यो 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 पर्सेप्सन चाहिँ कस्तो हुन्छ, जस्तै अब च्यालेन्जेस त त्यो पनि हुनसक्ला होइन कसैको लागि होइन।
यस, त्यो चाहिँ अब तपाईँको ह्याप्पिनेसमै जोइन हुन्छ क्या त्यो कुरा चाहिँ।
सो एकचोटि मलाई भनिदिनुहोस् न।
तपाईँ खुसी हुनुहुन्छ कि नै। सो यसमा चाहिँ अब तपाईँको अब एज भइसकेपछि अब तपाईँको त्यो च्यालेन्ज चाहिँ मलाई केटाहरूको नि सेम च्यालेन्जै लाग्छ क्या। अब तपाईँको अब केटी भन्यो, केटी छ, अब बिहे गरिसकेपछि अब केटीको लाइफ छुट्टै हुन्छ भन्ने कुरा होइन, केटाको पनि लाइफ छुट्टै हुन्छ क्या।
नाइस।
सो बोथ लाइक यसमा चाहिँ पर्टिकुलर चाहिँ अब फिमेल चाहिँ अब needs to be more strong होइन, किनकि अब केटाहरू चाहिँ स्ट्रङ हुन्छ नै, तर केटीहरू चाहिँ एकदम इमोसनली अलिक धेरै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो,
किनकि अब स्ट्रङै हुनु पऱ्यो, अब केटा नै हुनु पऱ्यो केटी नै हुनु पऱ्यो।
स्ट्रङ हुनु पऱ्यो होइन, हो,
अनि अब तपाईँ स्पोर्ट्स पर्सन हुनुहुन्छ अथवा कुनै पनि फिल्डमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले कन्टिन्यू अब त्यही फिल्डलाई कन्टिन्यू गर्नुहुन्छ भने चाहिँ तपाईँको पार्टनर पनि एकदम बुझ्ने सपोर्टिभ हुनु पऱ्यो होइन।
सपोर्टिभ हुनु पऱ्यो।
अनि पार्टनर अनि पार्टनरको फ्यामिली पनि त्यत्तिकै सपोर्टिभ हुनु पऱ्यो।
सो अरूको ड्रिम पनि बुझ्नु पऱ्यो होइन त, जस्तै आफ्नो ड्रिम मात्रै होइन, जस्तै मेरो वाइफको ड्रिम नभए मेरो हस्बेन्डको ड्रिम पनि एकअर्काको कुरा बुझ्नु पऱ्यो होइन त।
हो, बुझ्नुपर्ने। अब तपाईँ कुनै अब डक्टर फिल्डमा हुनुहुन्छ भने अब तपाईँले बिहेपछि नै अब तपाईँ त्यही पेसामा तपाईँलाई लाग्नु छ भने पनि अब तपाईँले अब पार्टनर चुज गर्नुहुन्छ, अब त्यो पार्टनरले चाहिँ तपाईँलाई त्यो हुन्छ नि त्यो फिल्डबाट टाढा लग्छ भने चाहिँ अब त्यो चाहिँ तपाईँको डिसिजन हुन्छ क्या। किनकि अब तपाईँको पार्टनरसँग बसेर अनि अब तपाईँले जुन फिल्डमा जानुहुन्छ त्यो फिल्डमा जानु पाउनु भएन भने चाहिँ अब तपाईँले त्यो सोच्नुपर्ने हुन्छ क्या।
पाउनु भएन भने त
त्यही भएर चाहिँ marriage is really hard things
joke होइन नि त।
जोक होइन नि त, किनकि त्यो लाइफको टर्निङ पोइन्ट हो नि त होइन। तपाईँको अब सो त्यही भएर चाहिँ एकदम सोच विचार गरेर गर्नुपर्छ।
यो छ नि हामी एकदमै अर्कोतिर गइरहेको छ होइन, तर हो यो कुरा राख्नु पऱ्यो जस्तो लाग्छ मलाई। किनभने चाहिँ जस्तै एउटा महिला भएपछि जस्तै मन्थली पिरियड हुन्छ होइन, त्यो कन्टेक्समा चाहिँ उसले कसरी ट्रेनिङ गरिरहेको हुन्छ, त्यसपछि टुर्नामेन्ट भयो भने त्यही बेसिसमा आयो, त्यही अब डेट आयो होइन, पिरियडको टाइम आयो भने चाहिँ उसले कसरी टुर्नामेन्ट फेस गर्छ, ऊ मेन्टली पनि विक भइरहेको हुन्छ, फिजिकली पनि विक भइरहेको हुन्छ, त्यो कुरामा चाहिँ म्यासेज दिन सक्नुहुन्छ?
हजुर।
कम्फर्टेबल हुनुहुन्छ तपाईँ?
स्योर स्योर स्योर, किनकि यो फिमेललाई एकदम चाहिन्छ है। अनि अब किनकि यो भनेको नेचुरल थिङ हो, पिरियड हुने अब होइन, एभ्री मन्थ हुँदाखेरि चाहिँ अब त्यो पिरियडमा अब तपाईँको टुर्नामेन्ट भयो भने अब तपाईँ विक भएर त बस्नु भएन नि त होइन। तपाईँको अहिले ट्रेनिङ फेज छ होइन, ट्रेनिङ गर्दै हुन्छ तपाईँको अब 6 महिनापछि अब नेसनल गेम छ होइन, अनि 6 महिनापछि तपाईँको एसियन गेम छ, वर्ल्ड च्याम्पियनसिप छ, सेलेक्सन छ भनेपछि अनि तपाईँले त्यही अनुसार अब यो पिरियड टाइममा नै तपाईँले अलिअलि एक्सर्साइज गरेर हुन्छ कि होइन, अब फर्स्ट डे सेकेन्ड डे अब एक दिन रेस्ट गरेर अर्को दिन ट्रेनिङ गरेर हुन्छ कि तपाईँको अब त्यो पेनलाई तपाईँले कसरी अलि रिलिफ गर्न सक्नुहुन्छ, लाइक अब गुड फुड होइन, तातो पानीहरू खाएर अब पेन रिलिफ एक्सर्साइजहरू गरेर हुन्छ कि त्यसको लागि चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ कि, त्यसको लागि तपाईँले एक्स्ट्रा गर्नु पऱ्यो कि, बुझ्नुभयो?
गर्ने एक्सर्साइजहरू गरेर अरू टाइमभन्दा पनि त्यो टाइममा चाहिँ मेन्टली पनि प्रिपेयर हुनु पऱ्यो, फिजिकली पनि प्रिपेयर हुनु पऱ्यो।
त्यो टाइममा चाहिँ किनकि त्यो टाइममा चाहिँ तपाईँले सोच्नु पऱ्यो कि किन अब यही फेजमा अब मेरो अब नेसनल गेम छ भने त अब तपाईँ यसरी अब पिरियड भयो मलाई गाह्रो भयो भनेर यसरी बस्यो भने त तपाईँले गेमको तपाईँले एचिभ गर्नु सक्नुहुन्न नि त, गोल भएन नि त।
गोल भएन,
सो त्यसको लागि प्रिपेयर हुन चाहिँ तपाईँको अब तर हुन्छ फिजिकली नै कति गाह्रो भएर हुन्छ है, अब त्यहीमाथि अब मेन्टली नै अलिकति हार्मोन डिसब्यालेन्स हुन्छ होइन।
विक डिसब्यालेन्स भइरहन्छ।
त्यही त भन्छु अब फर्स्ट डे रेस्ट गरेर हुन्छ कि 2 दिन रेस्ट गरेर हुन्छ कि थर्ड दिनमा तपाईँले ट्रेनिङ गरेर हुन्छ कि, अब त्यही अब पिरियड भएको टाइममा अलिअलि एक्सर्साइज गरेर हुन्छ कि तपाईँको नछोड्ने क्या, ट्रेनिङ चाहिँ नछोड्ने, तपाईँको अलिअलि भए नि ट्रेनिङ गरिराख्ने, किनकि त्यो ट्रेनिङले चाहिँ तपाईँलाई अब धेरै गाह्रो भयो भने चाहिँ तपाईँ स्किप गर्नु होइन,
सो एक्सर्साइज गर्नुपर्छ तर आफ्नो हेल्थ हेरेर पनि गर्नु पऱ्यो होइन।
हेल्थ हेरेर। तपाईँलाई फेरि धेरै पेन भयो, अब धेरै अब ब्लिडिङहरू भयो भने चाहिँ अब त्यही अनुसार रेस्ट गर्ने।
हो, सो लाइफ पनि फर्स्ट नै हो, हेल्थ पनि फर्स्टै हो, Important होइन।
हेल्थ is important.
सो यो कन्टेक्समा छ नि, जस्तै हामीले आफ्नो सिनियर कोच अरू सिनियर दाइ दिदीहरू हुन्छ नि, जो हुनुहुन्छ नि सिनियर, उहाँहरूलाई पनि सेयर गर्नु पऱ्यो खुलेर होइन त।
हजुर हजुर,
जस्तै त्यसमा साई भएर अनि आफूलाई नै गाह्रो बनाएर आफूले नै सोचेर मात्रै आफूलाई मात्रै गाह्रो हुन्छ नि त।
गाह्रो भएर
सो यो कुरा पनि सबैजना सेयर गर्न सक्नु हुँदैन भने पनि कोही एउटा पर्सनल मान्छेसँग सेयर गर्नुभयो भने सजिलो भयो होइन त?
हजुर, यो बेला चाहिँ अब तपाईँको अब फेरि अब गेम आउँदैछ, मैले गर्नुपर्छ। अब आफूले आफ्नो म्याक्सिमम् आफूले तपाईँले आफूले हेर्नु पऱ्यो होइन।
हो।
तपाईँलाई अब गाह्रो छ भने चाहिँ तपाईँले भन्नु पऱ्यो, कोचलाई भन्ने हो कि होइन, अब क्याप्टेनलाई भन्ने हो कि लाइक मलाई चाहिँ अलिकति रेस्ट चाहिन्छ भनेर भन्ने हो कि, त्यो चाहिँ भन्नुपर्छ क्या, बोल्नु जरुरी छ।
बोल्ने ठाउँमा बोल्नु पऱ्यो होइन त?
बोल्ने ठाउँमा बोल्नु पऱ्यो।
होइन त?
त्यही त, अब आफूलाई गाह्रो छ फेरि त्यहाँ अब ट्रेनिङ गर्दा गर्दा अब किनकि हाम्रो त अब ब्लिडिङ भएर आउँछ होइन, अब त्यही अनुसार अब इन्टेन्स ट्रेनिङ हुन्छ, अब त्यस्तो नर्मल ट्रेनिङ हुँदैन। इन्टेन्स ट्रेनिङमा अब तपाईँ अब धेरै गाह्रो भयो भए तपाईँले गऱ्यो भने तपाईँ फेन्ट पनि हुन सक्नुहुन्छ होइन, अनि त्यो भयो भने त आफूलाई नराम्रो हो, आफूलाई हार्म हो।
हो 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 हो।
सो त्यसको लागि चाहिँ अनि ट्रेनिङ चाहिँ गर्नुहोस्, तर एक्सर्साइज चाहिँ नगर्नु।
एक्सेस गर्नु भएन। सो अब ओपन अप हुनु पऱ्यो है।
तर गेमको लागि त्यही बेला टुर्नामेन्ट छ भन्यो भने चाहिँ अब तपाईँ त्यही अनुसार प्रिपेयर हुनु पऱ्यो, त्यही अनुसार अब ट्रेनिङ टाइममा नै अलिअलि भए नि ट्रेनिङ गर्ने, अब तपाईँको त्यो पेन, अब पेनलाई कसरी रिलिफ गर्ने त्यो कुरामा पनि धेरै सोच्नुपर्छ, राम्रो राम्रो खानेकुरा खाने।
ओके, अब हामी चाहिँ लास्ट लास्टमा छौँ होइन, इन्सपिरेसन लिने कुराहरू छ।
हजुर हजुर,
सो अनि कति कुरा टेक्निक्सहरू, मुभ्सहरू पनि हामीले सिक्यौँ होइन। लिसनरले दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ मेसेज?
केही कुरा पनि सजिलै पाउँदैन होइन, त्यसको लागि तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। तपाईँको केही ड्रिम छ भने चाहिँ तपाईँले मेहनत नगरिकन त्यो इजिली चाहिँ एचिभ गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ अनि आफूले आफूलाई चाहिँ बिलिभ चाहिँ गर्नुपर्छ। भन्नाले अब म गर्न सक्छु भनेर एउटा बिलिभ चाहिँ हुनुपर्छ अनि त्यो गोलमा चाहिँ तपाईँ निरन्तर लागिराख्नुपर्छ क्या, तपाईँले डिस्ट्र्याक्ट हुनु भएन, डिस्ट्र्याक्ट भयो नि तपाईँ फेरि लाइनमा आइहाल्नुपर्छ क्या।
जे होस्, हामी चाहिँ जस्तै एउटाबाट अर्कोमा गयौँ भने पनि त्योबाट फेरि हामी चाहिँ फेरि ब्याक टु त्यहीँ आउनु पऱ्यो।
हजुर, अब तपाईँको गोल छ भने चाहिँ निरन्तर त्यही गोलमा लागिराख्नु पऱ्यो अनि तपाईँको
सो सजिलो पनि छैन, जस्तै हजुरले भन्नुभएको जस्तो रातारात हुँदैन, अनि फास्ट क्विक रिजल्ट चाहिन्छ नि त अहिलेको मान्छेहरूलाई।
हजुर,
सो त्यो कुरा चाहिँ हार्डवर्किङ भएपछि मात्रै एचिभमेन्ट मिल्छ होइन त?
हार्डवर्किङ अनि अब डिसिप्लिन हुनु पऱ्यो होइन, अनि अब पेसेन्स हुनु पऱ्यो क्या आफूलाई, अलिकति अब धैर्य शक्ति बढाउनु पऱ्यो आफ्नो, किनकि अब तपाईँको इन्स्टन्ट रिजल्ट नखोज्ने, आफूले आफूलाई बिलिभ गर्ने अनि तर धैर्य राखेर अनि काम गर्नुपर्छ अनि ठिकै छ।
धेरै धेरै धन्यवाद होइन आइदिनु भएकोमा काजलजी। अनि एकदमै खुसी लाग्यो हजुरले एउटा अमूल्य टाइम चाहिँ हामीलाई दिनुभयो होइन, हजुरको जर्नीहरू सुनाउनु भयो, यस्तो इन्सपिरेसन स्टोरीहरू सुनाउनु भयो होइन, रमाइलो भयो होइन।
हजुर,
सो पछि पनि पोडकास्ट फेरि गर्न पाऊँ, अनि त्यसपछि हजुरले सोच्नुभएको ड्रिमहरू अवश्य पुरा हुन्छ। अनि thank you so much.
मलाई यसरी बोलाइदिनु भयो होइन, अब हजुरको टाइम पनि दिनुभयो मलाई, एकदम खुसी लाग्यो हजुरसँग कुरा गरेर, फिल भेरी गुड एन्ड खुसी लागिरहेछ है। Thank you.